मुन ल्यान्डिङकै केसमा वान अफ the doubt गर्ने कुरा चाहिँ यस्तो प्रिमिटिभ टेक्नोलोजीमा गयो मुन, त्यसपछि चाहिँ कहिले पनि गएन। अब अहिले आएर चाहिँ फेरि मुनमा भिजिट गर्ने जस्तो कुरा भइरहेको। कसरी लिन्छु यो सबै कुरालाई? हामी like first of all the rejection कि मान्छे मुनमै गएको छैन भनेर बेस्ड अन this.
मुनलाई चाहिँ एउटा मुन बेसको रूपमा हेरेर अनि त्यो बेसबाट चाहिँ मार्समा ट्रान्सपोर्टेसनको लागि अब त्यही भएर जान हो कि, नत्र त्यो बाहेक त अब हामीलाई गएर त्यहाँबाट उपलब्धि हुने के छ त?
कमेट, एस्टेरोइड धेरै कुराहरू सुन्छौँ नि, कमेट केले डिटरमाइन गर्छ?
कमेट भनेको चाहिँ अब नर्मली भन्दा आइसको डल्लो।
नासाले लेटेस्ट इमेज अफ 3I Atlas भनेर लन्च गरेको छ नि, रिलिज गरेको पिक्चर चाहिँ पिक्सल्समा थियो कि 2061मा जुन फेरि रिटर्न हुँदैछ, त्यस्तो कमेटहरू चाहिँ भिजिबल हुन्छ, उनीहरूको त्यो ट्रेल भिजिबल हुन्छ, तर it's just एउटा सानो कमेट छ होइन, क्लियरली भिजिबल पनि छैन। त्यसले गर्दाखेरि चाहिँ NASA is hiding something. यदि हाइड गरेको छैन भने why is this image in pixels भन्ने क्वेसन गर्ने पनि टन्नै छ नि त।
अरू प्लानेटमा पनि लाइफ छ कि छैन भनेर जुन खोजिरहेको छ, अहिलेसम्म पनि कहीँ पनि भेटाएको त छैन, तर लाइक प्रोबेबिलिटीको पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ मोस्ट लाइकली त एक्जिस्ट गर्छ नै भन्ने छ नि त। लाइफ अन अदर प्लानेटको कुरामा चाहिँ like do they seek you actively कि just as a by product of different missions यताउति हो?
आउट अफ ट्रिलियन्स एउटा ग्यालेक्सी मध्ये, आउट अफ बिलियन्स एउटा स्टारको पनि, आउट अफ सेक्सटिलियन्स प्लानेट्सहरू मध्ये एउटा प्लानेटमा छौँ हामी। And we are talking about being alone. Just because we don't know that कि there is life out there doesn't mean we are alone के।
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
एकछिनमा हाम्रोमा इन्ट्रोडक्सन चाहिँ अलिक पछि हुन्छ है, मान्छेको गफ सुन्छ नि बल्ल। 3I एटलसको थिङ होइन, म लास्ट टाइम चाइनामा हुँदाखेरि म त्यसलाई कन्ट्याक्ट गरेँ त्यतिखेर, र यो पहिलादेखि सुनिरहेको हो नि त हामीले यसको बारेमा। अनि मलाई लाग्यो this is like all the conspiracy alien यताउति, यो त जियो पोलिटिक्समा त केही हुने बित्तिकै एलियन गरिदिन्छ नि त खासमा त, ट्रम्प कार्ड जस्तो। अनि मलाई त्यस्तै होला जस्तो लाग्यो। अनि बिस्तारै हाइप बढ्दै गइरहेछ, हाइप बढ्दै गइरहेछ, अल अफ सडन त्यो यस्तो क्रेजी हाइप भइसकेको थियो नि, ल के रहेछ भने, किन मैले वास्तै गरेर चाहिँ नि खासमा भन्ने हो भने चाहिँ। सो अलिकता त त्यतिखेर बुझेँ त 3I Atlas हो के त, ल तिमीले खतरा रिसर्च गरेर जस्तो भन्नु
खतरा होइन हल्का।
के रहेछ?
सो थ्री एटलस चाहिँ हाम्रो अब कमेट भयो होइन, त्यो चाहिँ अब हाम्रो सोलर सिस्टम भयो।
राइट।
अनि सोलर सिस्टम जस्तो अब युनिभर्समा अरू स्टार सिस्टम पनि हुन्छ होइन, त्यो चाहिँ हाम्रो अब अर्को स्टार सिस्टममा चाहिँ फर्म भएर आएको, जस्तै हाम्रो सोलर सिस्टममा चाहिँ ट्राभल गरेर आएको एउटा कमेट हो।
सो पहिला सुरु कमेट भने चाहिँ के हो? कमेट, एस्टेरोइड धेरै कुराहरू सुन्छौँ नि, कमेट केले डिटरमाइन गर्छ?
कमेट भनेको चाहिँ अब जस्तै अब नर्मली भन्दा आइसको डल्लो।
ओके।
जसमा के हुन्छ भन्दाखेरि चाहिँ अब आइसको डल्लो भयो, अन्त हजुरको चाहिँ अब त्यहाँभित्र चाहिँ हजुरको डिफ्रेन्ट मटेरियलले चाहिँ त्यो फर्म भएर हुन्छ क्या। जस्तै हाम्रो थ्री एटलस चाहिँ हाम्रो carbon monoxide, carbon monoxide तिनीहरू चाहिँ फर्म गरे हो होइन।
Carbon monoxide, carbon dioxide
अनि त्यो चाहिँ अब एकदमै डिम छ थ्री एटलस चाहिँ हाम्रो ओभरअल होइन, डिम छ। त्यो चाहिँ जस्तै हाम्रो अब अरू यो चाहिँ हाम्रो थर्ड इन्टरस्टेलर कमेट हो। अरू जस्तो भन्दा यो चाहिँ हामी किन ढिला अब आइडेन्टिफाई गऱ्यो भन्दाखेरि चाहिँ जस्तै अब डिम भएको कारणले गर्दा पनि अब लेटली चाहिँ अब्जर्भ भयो क्या यहाँको स्पेस टेलिस्कोपबाट चाहिँ होइन। जस्तै हाम्रो बाहिर चाहिँ दुईवटा कि तिनवटासम्म त्यस टाइपको चाहिँ अब जस्तै टेलिस्कोप छ, तिनीहरूले जस्तै बाहिरबाट आउने अब अब्जेक्टहरू हुन्छ नि, तिनीहरू अब्जेक्टहरू स्टडी गर्छ होइन। अब तिनीहरूले चाहिँ जस्तै त्यो डिम भएको कारणले गर्दाखेरि चाहिँ अब लेटली चाहिँ अब्जर्भ गर्यो। अब ओभरअल भन्दाखेरि चाहिँ यो अब जस्तै हाम्रो त्यो अघि भने जस्तै अब अर्को स्टार सिस्टमबाट चाहिँ फर्म भएर चाहिँ सिर्फ हाम्रो सोलर सिस्टममा चाहिँ हाइपरबोलिक ट्रेजेक्टरीबाट चाहिँ जस्तै पास गरिरहेको छ क्या। ओभरअल त्यो फलो गरेछ भन्दाखेरि पनि चाहिँ हाम्रो सिस्टमबाट चाहिँ पास भएर चाहिँ अब जस्तै लास्ट टाइम चाहिँ हाम्रो 21 जुलाईमा होइन, 21 जुलाईमा चाहिँ डिटेक्ट गरेको,
लास्टमा
सुरुमा 21 जुलाईमा डिटेक्ट गरेको। अनि अब चाहिँ अब रिसेन्टली जस्तो 170 माइल्स अवेबाट चाहिँ मिलियन माइल्सबाट चाहिँ 19 डिसेम्बरमा चाहिँ अब जस्तो अर्थको त्यो तारिकमा चाहिँ अब भिजिबल हुन्छ।
मिलियन माइल्स नर्दर्न हेमिस्फियरबाट चाहिँ भिजिबल हुन्छ। र अस्ति भर्खरै के भन्छ, नासाले लेटेस्ट इमेज अफ 3I Atlas भनेर लन्च गराएको छ नि, इभेन्ट नै राखेको छ नि, एउटा काइन्ड इभेन्ट भन्दा पनि एउटा काइन्ड अफ त्यो एउटा हाइप गराएको थियो कि।
हो,
अनि त्यसपछि रिलिज गरेको पिक्चर चाहिँ के थियो भन्दाखेरि त्यो पिक्सल्समा थियो कि रिलिज गरेको पिक्चर चाहिँ।
पिक्सल्स
अनि त्यसपछि अनि एकदमै ट्रोल भएन त नासा, अनि त्यो किन त्यस्तो क्लियर आएन त भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ हबलको अबलको होइन
उहाँ छ ठ्याक्कै तलतिर।
यो
यो, यो चाहिँ लेटेस्ट 3 दिन अगाडि हालेको होइन, Universe Today finally release the latest image of 3I Atlas भनेर हालेको छ कि पिक्सलमा।
A ल, यो दह्रो क्रिटिसिजम पाइरह होला जस्तो त्यसको।
अहिले चाहिँ त्यसरी क्रिटिसिजम पनि हुने बाटो पनि छैन, किनकि त्यो स्पिड पनि एउटा स्पिड छ होइन, 2 लाख किलोमिटर प्रति घन्टाको स्पिड, प्रति घन्टा छ कि प्रति सेकेन्ड, प्रति घन्टा, त्यो अब त्यो स्पिड एकदम एकदमै स्पिडमा गइरहेको छ होइन।
पर सेकेन्ड,
अनि पर आवर हो कि
एकचोटि कन्फर्म गर्दा पर आवर हो कि पर सेकेन्ड हो भनेर।
पर सेकेन्ड होला।
Speed of the comet.
speed of 3I Atlas एकचोटि हेरौँ त, हेरिहालौँ है, कन्फर्म गरेर अगाडि बढौँ है।
फेरि कमेन्टबाट गाली गर्छ है। Speed of 3I Atlas
kilo per hour होइन,
Per hour
kilometer per hour.
246 kilometer per hour होइन।
thousand
यसको ट्रेजेक्ट्री हेर्नु ठ्याक्क त्यो बुलेट पास भयो यसरी पास भएको छ कि सोलर सिस्टमभित्र यसरी जुप गरेर गएको छ कि जानु पनि।
हल्का त्यो एउटा एङ्गल त्यो ग्राभिटीले गरेर क्रिएट भएको एङ्गल हो।
ओ
सो जस्तो कि कपल अफ थिङ्सहरू म पहिला म बिचबिचमा यसमा अलिकति म कोट्याउँछु है तिमीहरूलाई।
होइन,
जस्तो कि यो third comet होइन,
Interstellar comet right. ओ
object भनौँ न,
यो is it like different from पहिलाकोहरू in a sense that like अहिले जुन हिसाबले हाइप आइरहेको छ होइन, सर्टन नेचरको बारेमा पनि हामीले कुरा गरेको छ, त्यसको सर्टन थिङ्सहरू एमिट गर्छ, ग्राभिटीलाई स्केप गरेर चाहिँ के के भन्ने कुराहरू, योवाला कमेटले मात्र गरे कि पहिला पनि त्यस्तै हो?
पहिलाको पनि कमेन्टहरू त्यस्तै नै ओकामाको कुरा गर्नुभयो होला। यो चाहिँ सेकेन्ड जुन इन्टरस्टेलर कमेन्ट थियो ऊ पनि आएर पास भयो होइन। कमेन्टको नेचरहरू चाहिँ अब स्टडी गर्नको लागि उनीहरूको अब साइज पनि म्याटर गर्छ होइन, अनि उनीहरूको कम्पोजिसन के छ, जस्तै अब यो carbon monoxide, water vapour, carbon अनि डाइअक्साइडबाट ओभरअल एउटा कम्पोजिसनबाट बनेको कमेन्ट हो होइन। त्योभन्दा अगाडिको कमेन्ट पनि सिमिलर प्रपोजिसन, सिमिलर कम्पोजिसन्सहरूबाट बनेको कमेन्ट थियो। सो मोर लाइक यो यस्तो एलियन स्ट्रक्चर हो, यो हो त्यो हो भनेर जुन एउटा एलियनको जुन त्यो स्ट्रक्चर जस्तो देखाएको थियो नि, त्यो रिलिज गरेको थियो नि, यो चाहिँ 3I Atlas हो, बत्तीहरू बलिरहेको छ भनेर भनेको थियो नि, त्यो that's all के भन्छ त्यो
हो।
फेक।
अननेसेसरी फेक न्युज। त्यो चाहिँ एउटा नियर बाई ग्यालेक्सीको इमेजलाई चाहिँ म्यानिपुलेट गरेर बत्ती बले जस्तो बनाएर हाले हो।
एन्ड्रोमेडा ग्यालेक्सीलाई चाहिँ अब म्यानिपुलेट गरेर चाहिँ
त्यो चाहिँ एन्ड्रोमेडालाई नै हो र, एन्ड्रोमेडालाई हो या सोम्ब्रेरोलाई हो, एउटा कुन चाहिँ ग्यालेक्सीलाई होइन, नियर बाई ग्यालेक्सीलाई मोडिफाई गरेर त्यसलाई चाहिँ अनि म्यानिपुलेट गर्न खोज्या, मिडिया म्यानिपुलेट गर्न खोज्या हो होइन। सो त्यस्तो एज सच अझै पनि त्यस्तो एलियन साइटिङ फिजिक्सलाई डिफाई गरेको भन्ने कुराहरू एज सच अझै पनि त्यस्तो एकदम कन्फर्म सोर्सेसबाट केही पनि छैन होइन। अब हेरौँ, अब आउँदैछ फेरि, अब त्यो बाहिर आउँदैछ, त्यस पछाडि चाहिँ त्यस पछाडिको स्टडी पछि, त्यस पछाडिको अब्जर्भेसन पछाडि चाहिँ अब स्पिडको ट्राजेक्ट्री के, उसको ट्राजेक्ट्री के छ, स्पिड के छ, त्यसपछि चेन्ज भइरहेको छ छैन होइन। अनि त्यसपछि त्यो कमेटको टेल कस्तो बनेको छ, अब अगाडि फ्रन्ट टेल बनेको छ भन्ने पनि न्युज आएको थियो अस्ति भर्खरै होइन।
त्यो चाहिँ क्युबाले गर्दाखेरि त्यस्तो अब
हो
के अरे, के अरे, के अरे?
जस्तै क्युबा भनेको जस्तै त्यसको अब सनतिर पास हुँदाखेरि चाहिँ जस्तै वाटर भेपरले चाहिँ जस्तै क्लाउड टाइपको बनाउँछ क्या, त्यसले गर्दाखेरि चाहिँ एन्टिटेल बिहेभियर देख्यो भने जस्तै हाम्रो चाहिँ हेर्ने तरिका इल्युजन टाइपको चाहिँ भएर चाहिँ एन्टिटेल बिहेभियर देख्यो भने चाहिँ भनेको थियो, त्यो चाहिँ होइन।
कमेट जुन नियोवाइजको हामीले अगाडि कमेट हुन्छ, पछाडिपट्टि त्यो एउटा ट्रेल छोड्दै जान्छ नि, एउटा टेल जस्तो देखिन्छ नि होइन, त्यो चाहिँ नभएर त्यो एउटा इल्युजन जस्तो देखिया हो कि त्यो फ्रन्ट टेल जस्तो देखिया हो।
सनतिर गयो भने पछाडि गएको खास हाम्रो नर्मल त्यही हुन्छ नि त, जस्तै यतातिर गयो भने चाहिँ वाटर क्लाउडको हुन्छ नि भेपर चाहिँ पछाडि गएको हुन्छ नि, त्यहाँ यसकोमा हेर्दाखेरि चाहिँ अगाडि गएको जस्तो देखिएछ क्या।
ए ओके ओके। सो जस्तो कि मिचियो काकुले पनि भनेको मैले सुनेको थिएँ कहाँ कि लाइक वान सनको अराउन्डबाट पास हुँदाखेरि if it glows up or more energy देखियो भने it might be an alien spaceship yeah something त्यस्तो अलङ the lines कुरा गरेको छ नि, त्यो भनेको चाहिँ के हो त?
उहाँ चाहिँ एकदम बोर्डर लाइनमा बसेर it could be it couldn't be वाला टाइपको चाहिँ कुरा थियो होइन। अब हिज एब्सोल्युटली अब रिनाउन्ड साइन्टिस्ट नै भनौँ, एस्ट्रोफिजिस्ट भए पनि होइन, के भन्छ, तर अब उहाँको कुरा चाहिँ बोर्डर लाइनमा बसेर कि ठ्याक्क अब यता यता जाने कि यता जाने भन्ने कुरा उहाँको कुरा सुनेर डिसाइड गर्ने हो क्या होइन। अब इफ उहाँको एकदम राम्रो फलोइङ छ, उहाँले भनेको कुराहरू सबै कुरा फलो गर्नुहुन्छ भनेर हुनसक्छ है पनि हुनसक्छ होइन। तर after all he is just human like us होइन, उहाँले पनि हामीसँगै एभाइलेबल जति रिसोर्सेसहरू छ त्यही रिसोर्सहरूलाई स्टडी गरेर नै आफ्नो एउटा कन्क्लुजनमा पुग्नु भयो। सो ये उहाँले भनेको कुरा अब फलो गर्ने कि नगर्ने भन्ने कुरा हो।
जेनरल कन्सेन्सस के छ साइन्टिफिक कम्युनिटीमा?
जेनरल
किनभने there so many अरू स्ट्रेन्ज क्वेसन्सहरू पनि छ नि त, अब अस्ति नै हामीले डिस्कस गरेको थियौँ। सो त्यो स्ट्रेन्ज नेचरकोहरू के हो पहिला सुरु त्यो पनि भनौँ होइन। अनि त्यसपछि जेनरल कन्सेन्ससमा जस्तो कि मिचियो काकु तिमीले भन्यो अन the verge छ, यो पनि हुनसक्छ यो पनि भन्नु सक्छ। Is it like more of the scientific community चाहिँ एउटा साइडमा लिन गरेर आएको छ कि के धेरैजना जस्तो इन बिट्विन नै छन् अहिले पनि?
त्यो जहाँसम्म मलाई लाग्यो, मलाई त्यस्तो चाहिँ अब अहिलेसम्म मैले हेरेको न्युज अथवा मैले पढेको रिपोर्ट्स होइन, आर्टिकल्सहरू हेर्दाखेरि चाहिँ त्यस्तो यो हाइप नै मात्रै बनाउनु खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ। It's just एउटा इन्टरस्टेलर पासर होइन, आफ्नो एउटा ट्राजेक्ट्रीमा छ and it will just गो अन होइन, केही कुराले रोकिने पनि होइन, केही होइन होइन, आफ्नो जस्ट एउटा ट्राजेक्टरी फलो गरिरहेको छ, गइरहेको छ। बिचमा अब एउटा स्पिड बढ्यो, 81 स्पिड बढ्यो भन्ने कुराहरू पनि आएको थियो। अनि त्यसपछि एउटा डिरेक्सन चेन्ज गर्यो, अर्बिट चेन्ज गर्यो, डिरेक्सन चेन्ज गर्यो भन्ने कुरा आएको थियो। इभन कम्पोजिसनको कुरा आएको थियो होइन। अब त्यो कम्पोजिसनको कुरा पनि अब अहिलेसम्मको इनिसियल स्टडी अथवा अहिलेसम्मको ओभरअल स्टडीबाट चाहिँ त्यही carbon, majorly carbon dioxide, carbon monoxide, oxygen, water vapour होइन, यो कुराहरूबाट फर्म भएको भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छ। सो साइन्टिफिक वेमै हेर्ने हो भने चाहिँ होइन, as per the articles I have read so far, त्यसमा चाहिँ it's kind of normal नै भन्ने छ क्या। त्यस्तो हो, this might be something है, यो चाहिँ we need to have look on this, त्यो त्यस्तो टाइपको चाहिँ मैले अहिलेसम्म केही पनि भेटेको चाहिँ छैन है साइन्टिफिकली भन्ने हो।
मलाई पनि त्यो मिडिया हाइप जस्तो मात्रै लाग्छ त, नर्मल
Not scientific community, तर मिडियामा चाहिँ कन्फ्युज छ त्यसमा।
मिडियामा जस्तो हाइप बनाउनु, जस्तै सुरुमा हाइप भयो, जस्तै सर्टेन कम्युनिटी चाहिँ फलो गर्छ, त्यसले कारणले झन् म्यासिभ भयो क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ हो। अनि फेरि अर्को कुरा चाहिँ किन पनि त्यस्तो, जस्तै अब कमेट नियोवाइज, अरूहरू पनि कमेटहरू, ह्यालिस कमेटहरू जुन 81 टु 2061मा है, 2061मा जुन फेरि रिटर्न हुँदैछ, त्यस्तो कमेटहरू चाहिँ भिजिबल हुन्छ, उनीहरूको त्यो ट्रेल भिजिबल हुन्छ, उनीहरूको त्यो कमेटको पुछार जुन टेल हुन्छ त्यो पनि भिजिबल हुन्छ।
आउँदैछ
तर it's just एउटा सानो कमेट छ होइन, क्लियरली भिजिबल पनि छैन। त्यसले गर्दाखेरि चाहिँ NASA is hiding something, scientist are hiding something होइन। यदि हाइड गरेको छैन भने why is this image in pixels भन्ने क्वेसन गर्ने पनि टन्नै छ नि त। त्यो कुराले गर्दाखेरि पनि यो चिजलाई हाइप बढिदिएको हो कि जस्तो लाग्छ, किनकि we don't have clear image अहिलेसम्म। एउटा जस्ट एउटा पिक्सल, लाइटको पिक्सल मात्र हामीले देखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा हाइप बनेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अझ हाम्रो जुपिटरहरू सर्टेन प्लानेटहरू क्लियर इमेज भनेर हाल्छ नि होइन, यसको यस्तो खिच्न सक्ने, यसको किन खिच्न सक्दैन जस्तो चाहिँ क्वेसन नै आउँछ।
सो जस्तो कि अब अर्को कुराहरू हुनु, यो फर्केर आउँछहरू भन्यो भने त फर्केर कसरी आउँछ? Like does it orbit something or कसरी त्यो ट्रेजेक्टोरी कसरी हुन्छ अल अफ सडन डिसेम्बरमा कस्तो देख्छ
अब ठ्याक्क फर्केर आउने भनेको चाहिँ भिजिबल हुने हो।
ओके, जान्छ एउटै डिरेक्सनमा गइरहेको छ।
अहिले चाहिँ हाम्रो it's following the orbit, उसको आफ्नो एउटा जुन ट्राजेक्टरी छ त्यही
आफ्नै ठाउँमा जान्छ, कुनै ग्राभिटीले अब गमन गऱ्यो भने चाहिँ फलो गर्ने हो,
अर्थको पनि कुन चाहिँ हेमिस्फियरबाट त्यो अर्बिटलाई त्यो उसको ट्राजेक्टरी चाहिँ अब कहाँनिर ठ्याक्क देखिन्छ भन्ने कुरा हो कि त्यो घुमेर आउने, रोटेट गर्ने, अर्बिट गर्ने चाहिँ होइन, it will just pass.
Okay,
स्काईमा देखिने मात्रै हो।
सो इन जेनरल पनि कमेटहरूकै कुरा गर्दाखेरि लाइक फर इक्जाम्पल एउटा there is saying also कि लाइक अर्थमा पानी इनहेरेन्टली थिएन, नै पानी आएको भनेर भन्छ होइन।
कमेन्ट
सो इन जेनरल कमेटको नेचर जस्तो कि यसमा पनि भन्यो भने त कार्बनहरू यताउति कुराहरू छ, त्यो त नर्मली हुन्छ कि हुँदैन?
नर्मली हुन्छ अहिलेसम्म देखिएको।
नर्मली हुन्छ। किन त यसपालि यत्रो ठुलो हाइप भएको यो कार्बन रिलिज गरेर चाहिँ एमिट गरेर चाहिँ यताउति भनेर?
त्यो अब सर्टेन लेभलको अब एउटा केही एचिभ गर्नको लागि त्यसलाई हाइप गरेको पनि हुनसक्छ होइन। उनीहरूको आफ्नो एउटा एजेन्डा नै भनौँ न, एजेन्डालाई नै उनीहरूले त्यो प्रोपागान्डालाई नै उनीहरूले त्यो फ्लरिस गर्नको लागि चाहिँ हाइप गरेको पनि हुनसक्छ। किनकि हामीले पहिले पनि पढायो हो होइन, water on earth is older than our entire solar system भनेर, किनकि सोलर सिस्टममा पानी आएको पनि त्यसरी नै कमेन्टहरू नै लिएर आएको भन्ने छ होइन। त्यो पनि त्यो बारेमा पनि थुप्रै स्टडिजहरू छ। सो त्यसलाई चाहिँ अब कमेन्टमा पानी देख्यो भनेर होइन, अनि वाटर भेपर देखियो भनेर त्यसमा हाइप गर्नु पछाडि चाहिँ अब हुनसक्छ सर्टेन एउटा कुनै पनि समुदाय, कुनै पनि एउटा कम्युनिटीले चाहिँ त्यसलाई हाइप गराएर आफ्नो एउटा लिन खोजेको हुनसक्छ, डिराइभ गर्न खोजेको हुनसक्छ।
बेनिफिट
तर मैले पढेको अहिलेसम्म चाहिँ होइन, I might be wrong, म रङ पनि हुन सकेँ नि त होइन, तर जति पनि पढेको छु त्यसमा चाहिँ त्यस्तो हो वाइ भनेर हाइप हुनुपर्ने कुरा चाहिँ छैन। तर it's a rare thing of course होइन, ओन्ली थर्ड इन्टरनेसनल भन्दा के भयो इन्टरस्टेलर अब्जेक्ट होइन, अहिलेसम्म हामीले पत्ता लगाएको, अहिलेसम्म आइडेन्टिफाई गरेको थर्ड इन्टरस्टेलर अब्जेक्ट हो।
इन्ट्रेस्टेड
त्यही भएर रेयर छ अफकोर्स होइन। त्यही रियरिटीकै आधारमा पनि यसलाई अब रेयर चिज हो भनेर हाइप गराउन खोजेको पनि हुनसक्छ।
सो हामीले अघि तिमीले अनि योभन्दा अगाडि के एउटा बारेमा कुरा गरिरहेको थिएँ मैले, ठ्याक्क हामीले स्टार्ट गर्नुभन्दा अगाडि कि मैले अब स्टार्ट गरौँ भनेर भन्दैन, के बारेमा
के को बारेमा?
ए के स्टार सिस्टमको कि
तिमीले एक्सप्लेन गरिरहेको थियौ?
बाइनरी
बाइनेरी
Right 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 right.
सिस्टमको बारेमा। ए ओके, त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो 19 लाइट इयर्स अर्थबाट 19 लाइट इयर्स टाढा चाहिँ एउटा बाइनरी स्टार सिस्टम छ होइन, इटा क्यासियोपिया भन्ने एउटा सिस्टम छ, जसलाई चाहिँ पोटेन्सियल एउटा हेबिटेबल लाइफ हुनसक्छ अथवा एउटा त्यस्तो प्लानेटहरू जसमा चाहिँ लाइफ, सरी अर्थ लाइक प्लानेटहरू जसमा चाहिँ लाइफ एक्जिस्ट गर्न सक्छ भनेर चाहिँ पोटेन्सियल स्टडीको रूपमा त्यो स्टार सिस्टमलाई चाहिँ लिन सकिन्छ भनेर चाहिँ अहिले एउटा स्टडीले रिभिल गरेको छ होइन। यो स्टडी चाहिँ William Kane, I'm not sure his name, उसको उहाँ चाहिँ एउटा एस्ट्रोफिजिसिस्ट हुन्छ होइन, युनिभर्सिटी अफ क्यालिफोर्नियामा चाहिँ उहाँले विलियम केन, एकचोटि हेरौँ त, विलियम केन
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
William Kane हो जस्तो लाग्छ मलाई, विलियम आर केन, केए अनि केन विलियम्स आइदिएला फेरि, ओ नभन्दै आइदियो। एक second, just a second, give me a moment. Okay sir, Stephen Kane, William भन्ने स्टिफन केन, स्टिफन केन विलियम आइरहेको मेरो दिमाग।
ए मान्छे नै चेन्ज गरिदिरहेको।
स्टिफन केन भन्ने उहाँ चाहिँ एस्ट्रोफिजिसिस्ट हुन्छ होइन, उहाँले गरेको स्टडीले चाहिँ ओके युनिभर्सिटी अफ क्यालिफोर्नियामा उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ होइन। अनि स्टडीमा चाहिँ एउटा त्यस्तो एउटा बाइनरी सिस्टम छ जहाँ चाहिँ जुन प्राइमरी एउटा स्टार छ, जुन दुईवटा star double star binary system भनेपछि होइन,
What do you mean like binary system भनेर चाहिँ कसरी?
दुईवटा स्टार कि दुईवटा स्टार अर्बिटिङ क्या,
How does it work त्यसो भए?
हाम्रो एउटा सन भयो त्यो
हाम्रो त अब प्लेन एउटामा सर्कल, दुइटामा कसरी गर्छ त्यो?
हाम्रो एउटा सिङ्गल स्टार, हाम्रो एउटा सिङ्गल
यस्तो यस्तो गरेर क्रिस क्रस कसरी अर्बिट गर्छ त्यो?
प्लानेट। यसमा चाहिँ यस्तो छ नि त, हाम्रोमा चाहिँ प्लानेट्सहरू छ होइन, त्यो बाइनरी सिस्टममा चाहिँ प्लानेट्सहरू चाहिँ जस्तै अब हाम्रो स्याटर्न छ, जुपिटर छ होइन, there are no giant अथवा त्यो ग्यास जाइन्टहरू त्यस्तो प्लानेट्सहरू चाहिँ छैन।
अँ
तर त्यही भएर चाहिँ पोटेन्सियल एउटा हुनसक्छ, एउटा कुनै पनि एउटा प्राइमरी होस्टले चाहिँ आफ्नो वरिपरि चाहिँ अर्बिट गरिरहेको एउटा पोटेन्सियल, जसले चाहिँ एउटा हेबिटेबल जोन हुन्छ नि त, कुनै पनि स्टारको एउटा हेबिटेबल जोनमा चाहिँ प्लानेट एक्जिस्ट गर्न सक्छ भनेर स्टडी गर्न चाहिँ खोजेको हो कि, भेटाएको होइन,
लाइक
ए
तर चाहिँ पोटेन्सियल छ लाइफ चाहिँ भेटिन सक्छ कि भनेर चाहिँ त्यो एउटा नजिकै भएको एउटा बाइनरी स्टारलाई चाहिँ स्टडी गर्न खोजेको हो कि।
हुनसक्छ
अनि how does it work? I'm like stars, दुईवटा स्टार्स नजिकको हुँदाखेरि त्यसको ग्राभिटेसनल फोर्सले अर्कालाई एफेक्ट गर्दैन?
अल्टिमेट अब ली चाहिँ दुइटाबाट कम्बाइन भएर एउटै हुने हो जस्तो लाग्छ मलाई चाहिँ है।
पछि गएर
पछि गएर चाहिँ एउटा लङ टर्म पछि चाहिँ हाम्रो पहिला पनि एउटा दुइटा एकदम नासाले रेकर्ड गराएको थियो नि, दुइटा ब्ल्याक होललाई चाहिँ एकअर्काको वरिपरि अर्बिट गराएको ब्ल्याक होललाई चाहिँ मिलेर एउटा जायन्ट ब्ल्याक होल बनेको होला एउटा हामीसँग पहिला एउटा न्युज थियो।
ब्ल्याक होल हो क्या, घुमेर चाहिँ एउटा यस्तो नि हुन्छ। जस्तो दुइटा कुनै अब्जेक्ट चाहिँ जसको धेरै मास छ नि, त्यसको मर्ज भयो भने चाहिँ जस्तै यसको दुइटा मर्ज हुँदाखेरि चाहिँ ग्राभिटेसनल वेभ चाहिँ इमिट गर्छ क्या त्यसले। त्यो गरेपछि चाहिँ जस्तै हजुर जस्तो दुइटा भने ग्राभिटीले अब हजुरको फरक पर्छ भन्नुभयो नि, त्यो भन्दा अलिक नर्मल भन्दाखेरि चाहिँ केही गुणा चाहिँ कम हुन्छ कि त्यसको ग्राभिटी चाहिँ। ग्राभिटेसनल वेभ चाहिँ मर्ज हुँदाखेरि ग्राभिटेसनल वेभ चाहिँ इमिट गरेको हुनाले चाहिँ ग्राभिटी चाहिँ अब सोचे भन्दा चाहिँ कम हुन्छ। त्यसरी कम्बाइन भयो भने चाहिँ कम्बाइन हुँदाखेरि ग्राभिटेसनल वेभ चाहिँ इमिट गर्छ तिनीहरूले चाहिँ।
कम्बाइन्ड पनि?
त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै यसको ए ग्राभिटी छ यसको बी छ भने चाहिँ ए प्लस बी नभएर चाहिँ ए र बीको बिचको हुन्छ क्या।
ए okay.
यसरी
त्यो दुइटा त्यो ठोकिँदाखेरि एउटा त्यो ब्लास्ट भएर त्यो माथि निस्किन्छ नि, टेक that, त्यो ग्राभिटेसनल वेभलाई चाहिँ त्यसरी लिएर अनि त्यो वेभ उस्काउँ भन्ने भने। ओके, सो अनि यसमा पनि त्यही त, अनि पोटेन्सियल हुनसक्छ है प्राइमरी होस्ट, प्राइमरी एउटा स्टारले चाहिँ कुनै पनि त्यस्तो लाइफलाई चाहिँ हेबिटेबल जोन एउटा डिस्ट्रिक्ट त्यो एउटा आइडेन्टिफाई गरेर त्यो हेबिटेबल जोनमा चाहिँ कुनै पनि लाइफ स्मल साइज प्लानेटहरू, अर्थ लाइक प्लानेटहरू हुनसक्छ है भन्ने एउटा स्टडी चाहिँ उहाँले रिलिज गर्नुभएको थियो अस्ति, मैले भर्खर पढाएको थिएँ त्यो, त्यही भएर मैले यो कुरा निकालेको।
इन जेनरली यो अहिलेसम्म पनि जुन एउटा पर्सुट छ कि अरू प्लानेटमा पनि लाइफ छ कि छैन भनेर जुन खोजिरहेको छ जहिले पनि, हामीहरूले अहिलेसम्म पनि कहीँ पनि भेटाएको त छैन, तर लाइक स्ट्याटिस्टिकली प्रोबेबिलिटीको पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ मोस्ट लाइकली त एक्जिस्ट गर्छ नै भन्ने छ नि त।
भेटाएको हुनसक्छ।
सो I mean like यसमा यो लाइफ अन अदर प्लानेटको कुरामा चाहिँ लाइक do they sick यो एक्टिभली कि just as a by product of different missions यताउति हो?
होइन, एक्टिभली नै हो। लाइफमा अब माइक्रोबियल लाइफ भए पनि त्यसलाई अब मिसन पनि इन अ सेन्स कि अब के के छ त क्राइटेरिया मिसनको लागि होइन, एम्बिसन के छ त, हामीले त्यो मिसन पठाएर फाइन्डिङ के गर्न खोजेको हो त, त्यो फाइन्डिङमा चाहिँ is there a life भन्ने फाइन्डिङ, त्यो एउटा रिजन चाहिँ there is always prominent reason के। मार्समा पनि हाम्रो रिजन त्यही नै हो होइन। पानीको सोर्स खोज्नुको मतलब, आइसको एउटा फ्रोजन आइसको सोर्स खोज्नुको मतलब होइन, अनि लाइफ थियो अथवा पोसिबल लाइफ छ कि अथवा पहिला थियो कि एक्जिस्ट गर्थ्यो कि भन्ने नै त हो नि होइन। एक्जो प्लानेट्सहरू खोज्नुको रिजन्स होइन।
हो।
अनि जस्तै 1904मा चाहिँ एउटा एस्ट्रोनोमर क्यामिल फ्लामेरियन होइन, he stated that 1904को कुरा है, उहाँले चाहिँ स्टारहरू को वरिपरि प्लानेट्सहरू हुन्छन् होइन, यही ग्यालेक्सीभित्र पनि मल्टी प्लानेट्सहरू छ, मल्टी स्टार्सहरू छ भनेर विदाउट एनी टेलिस्कोप जस्ट आफ्नो एउटा स्टडीको आधारमा अथवा के थियो उहाँको गट फिलिङ थियो के थियो होइन, he stated that के। तर अनि त्यति बेला उहाँको कुरालाई चाहिँ सबैले मजाकमै उडायो अभियसली होइन, के छ त प्रुफ, के छ त आधार, यो कुरा भन्नको लागि आधार के छ त भनेर मजाकमै उडाइयो। तर समय बित्दै जाँदाखेरि, 100 वर्ष बितिसक्दाखेरि नासाले हाम्रो ग्यालेक्सीभित्रै 6000भन्दा बढी एक्जोप्लानेटहरू that's potential of hosting life होइन, हुन सक्ने त्यस्तो एक्जोप्लानेट्सहरू खोज्यो भनेपछि उहाँले भनेको कुरा गलत नै त होइन नि त। There exist planets, उसले भनेअनुसार प्लानेट्सहरू त छ, अरू अरू पनि छ, अरू अरू डार्क वर्ल्डहरू छ, डार्क मिस्टिरियस वर्ल्ड्सहरू छ that we don't know about or that are yet to be discovered होइन। सो मेबी अब यसमा थियोरिटिकली अब कुरा गर्ने हो भने त billions of trillions of planet ग्यालेक्सिजतिर जान थाल्छ होइन। We will talk about it later. यसलाई चाहिँ अहिले अलिकति ब्रिफमै अलिक कुरा गरौँला नि, why I believe कि लाइफ एक्जिस्ट भन्ने टाइपमा होइन। किनकि त्यो लाइफ we are alone भन्नु नै एउटा बेवकफी भरा स्टेटमेन्ट हो क्या। किनकि just because we don't know that होइन कि there is life out there doesn't mean we are alone के होइन। Am I making sense?
Yeah.
किनकि there might be things होइन that are still waiting to be discovered के। हामीले कतिपय कुराहरू त अझै डिस्कभर गरिसकेका छैन नि त, हामीलाई कतिपय कुराहरू आइडेन्टिफाई गर्नै बाँकी छ, कतिपय कुराहरू साइन्सले एन्सर दिनै बाँकी छ, अझै स्टडी चलिरहेको कुराहरू छ होइन। अब एलियन लाइफमा अब एलियन साइटिङ्सहरू छ, त्यो छुट्टै कुरा हो होइन। कतिपय कुराहरू अब एकजना युट्युबर अस्ति भर्खर एउटा पाकिस्तानको युट्युबर छ जेम टिभी भन्ने होइन, उसले चाहिँ एलियन मैले देखेको हो कि भनेर एउटा एलियनको भिडियो बनाएर हालेको छ होइन। त्यो एलियन उसले चाहिँ कसरी राखेको छ, त्यसलाई कसरी चाहिँ त्यसलाई डिसाइफर गरेको छ भन्दाखेरि होइन, 8 किलोमिटरको डिस्टेन्स, त्यही 6-7 किलोमिटर डिस्टेन्स र देखि ओरिजिनेट भएको त्यो चिज होइन, ऊ भएको ठाउँसम्म आउनको लागि उसले 0.33देखि 0.5 सेकेन्ड यस्तै समथिङको राउन्डमा त्यो 8 किलोमिटर 6 किलोमिटर 7 किलोमिटर कतिको डिस्टेन्स ट्राभल गर्यो अरे होइन। त्यो त अब कुनै पनि चिजको लागि पोसिबल नै छैन। हामीले अहिलेसम्म बनाएको सुपरसोनिक हाइपरसोनिक चिजहरू पनि त्यो डिस्टेन्समा अहिलेसम्म ट्राभल गरेको त हामीसँग छैन नि त होइन। सो कसरी पोसिबल भयो त, यो चिज के हो त भनेर उसले क्वेसन गरेको छ। We don't know, science don't know. अब साइन्सले एन्सर त दिइसकेको छैन नि त। यस्तो कतिपय कुराहरू कतिपय ठाउँमा यही चिजलाई नै हामीले युएफओ भन्ने त हो होइन, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट भने यही नै त हो। So yes we don't know, तर do I think we are alone? No, I don't. अहिले नहोला होइन, भोलि नहोला, 10 वर्षपछि नहोला, but we will definitely find something out there के। इभन विदिन our ग्यालेक्सीमै पनि के there are billions of stars right. अब अनि एउटा स्टारले अन एन एभरेज 1.6 प्लानेटलाई चाहिँ होस्ट गर्छ आफ्नो वरिपरि होइन। र बिलियन्स अफ यस एभरेजको कुरा गर्दाखेरि चाहिँ
1.6, जस्तो कि हाम्रो सनले त धेरैवटा प्लानेट, सो एभरेजमा त्यही हिसाबले नै भन्नुपर्छ त्यो।
एभरेजमा कुरा होइन। यसमा चाहिँ अब स्टडीको मैले यो चाहिँ मैले आफ्नो मनले भने होइन, स्टडीमा चाहिँ 1.6 समय राउन्डमा देखेको भएर 1.6 स्टार्स प्लानेटलाई चाहिँ होस्ट गरेको हुँदाखेरि there are trillions of planets होइन। अब not just in our galaxy, अरू अरू पनि ग्यालेक्सी त छ नि त होइन। हामीले सोचेको, हामीले अहिलेसम्म अब्जर्भ गरेको अब्जर्भेबल युनिभर्सभित्र पनि there are estimated to be about 2 trillion galaxies होइन। Each galaxy is hosting about 100 billion stars on average होइन, and 1.6 on average planets भनेपछि there are 6 trillions of planets के जस्ट इन अब्जर्भेबल युनिभर्स। र अहिलेसम्म अब्जर्भ नै नगरेको युनिभर्स जुन छ जति बाँकी छ नि होइन, see here's the thing के होइन, that is estimated to be about 25 कति बिलियन के trillion billion light years away के, त्यो डायमिटर चाहिँ त्यति त्यस्तो छ भनेर एस्टिमेट गरिन्छ।
हो, मैले बुझेँ, यो कहाँ crazy
भनेपछि जस्ट इमेजिन एउटा ग्यालेक्सी होइन, आउट अफ ट्रिलियन्स एउटा ग्यालेक्सी मध्ये आउट अफ बिलियन्स एउटा स्टारको पनि आउट अफ सेक्सटिलियन्स प्लानेट्सहरूमध्ये एउटा प्लानेटमा छौँ हामी, and we are talking about being alone. Does that make any sense? So that's my theory कि मैले चाहिँ त्यही भएर चाहिँ मैले किन चाहिँ मलाई we are not alone जस्तो लाग्छ भन्दाखेरि चाहिँ this is the reason के, this is not possible. हाम्रो पनि what were our chances to evolve.
हो, यो सोचेको त साइक क्रेजी हुन्छ म त यार। म हिजो मात्र पनि सोचिरहेको थिएँ, म हप्तामा एटलिस्ट एक दुईचोटि त सोध्छु कि यसको what are the chances कि अर्थमा कमेटले गरेर पानी हुनु अनि डिप इन्टु the ocean त्यो के रियाक्सन्स भएर ग्यासेस केमिकल्सको रियाक्सन भएर सेल बन्नु, अनि त्यहाँबाट पनि like each step of the वेमा कतिवटा फेलियर हुने चान्सेस थियो र कतिवटा फेलियर भयो पनि होला कि।
हो,
लाइक त्यो केमिकल रियाक्सनकै जुन बेला जुन कुरा गरिन्छ, ग्यासको रियाक्सन जुन जसले चाहिँ सेल जेनेरेट गर्यो, त्यो नै कस्तो एभ्रिथिङ मिल्नु परेको थियो होला कि, त्यो टेम्परेचर मिल्नु पऱ्यो होला, त्यो कहाँबाट आयो त्यो एलिमेन्ट्सहरू, कसरी कुन रेसियोमा रियाक्ट गरेर बन्यो, त्यो मियर कोइन्सिडेन्स र एकदमै small slimmest chance every step of एभोल्युसनलाई सोच्यो भने from water to being amphibious to लिएर अहिलेको हामी जहाँ छौँ जे छौँ, एभ्री स्टेप अफ त्यो वेमा हेर्न थाल्दाखेरि चाहिँ we could have gone either ways कि हाम्रो पाँचवटा आँखा पनि हुनसक्थ्यो काइन्ड अफ थिङ, या आँखै नहुनु पनि सक्थ्यो होला होइन।
Absolutely, exactly. हाम्रो पुच्छर हुन सक्थ्यो होइन, हामी नबोल्न पनि सक्थ्यौँ।
ओ कस्तो क्रेजी कोइन्सिडेन्स मलाई लाग्छ कि। अनि लाइक
यस्तो हुँदा हुँदाखेरि त लाइफ एक्जिस्ट गर्दैन भन्ने नै मिल्दैन क्या।
मैले ठ्याक्कै त्यो भन्नु खोजेको कि सो यो यस्तो म्यासिभ कोइन्सिडेन्सेस भयो त बिलियन्स अफ इयर्स लगाएर हामी यहाँ पुग्यो भनेर भनेपछि त अरू ठाउँमा फर्म नभएको त पोसिबिलिटी के होला त?
एक्ज्याक्टली।
त्यो यस्तो स्लिम चान्सेसबाट नै हामीहरू यहाँ पुग्यो हो नि त। भनेपछि स्लिम चान्सेस पनि यत्रो धेरै छ।
प्लानेट जिआई गाया होइन, प्लानेट गायासँग कोल्याप्स हुनु नै सक्यो त पहिले भयो होइन। त्यहाँबाट अनि कमेन्ट्सहरूले वाटर लिएर आउनु, वाटर बडिजहरूलाई लिएर आउनु अर्को भयो। त्यहाँबाट एउटा लाइफ, माइक्रोबियल लाइफ स्टार्ट हुनु अर्को भयो होइन, प्लाङ्टनदेखि लिएर होइन, अनि एक्वाटिक त्यो माइक्रोबियल बिङ्सहरूदेखि लिएर र पानीबाट निस्केर बाहिर जमिनमा आउनु अर्को कुरा हो क्या दाइ।
हो।
That was the first हाम्रो पार्ट अफ इभोल्युसन। त्यहाँबाट हामी स्टार्ट भएर हामी जनावर पनि त हुन सक्थ्यो नि होइन। So after millions of years of evolution होइन, we are capable enough to be here and talk about being alone.
Here
So yeah, a lot of things had to fall in right place for us to be here. And अब यो इमेजिन गर्ने हो भने वा भन्ने होइन, एकदमै फेसिनेटिङ कुरा हो नि त यो।
एकदमै फेसिनेटिङ
So yeah,
things like alien life. तिमीलाई चाहिँ के लाग्छ यो सबै कुराहरू?
एलियन लाइफ चाहिँ यसो मैले सानोमा है, अब जस्तै स्कुल पढ्दाखेरि थ्योरी सुनेको थिएँ क्या। जस्तै हाम्रो जस्तै अब मङ्कीबाट इभोल्युसन भएर हामी आयो नि त, मङ्कीमा टेल छ, हाम्रो टेल छैन होइन। त्यस्तो गरेर जस्तै अब हाम्रो चाहिँ जस्तै जुन कुरा धेरै युज हुन्छ, जस्तै जुन कुरा धेरै त अब ठुल्ठुलो हुँदै जाने हो नि त। सानो सुनेको थियो है, जस्तै त्यसमा चाहिँ के हेरेको थिएँ भन्दाखेरि चाहिँ जस्तै फ्युचरमा गएर चाहिँ ह्युमन नै एलियन हुने क्या, जस्तै सुने
यो त मैले यो थुप्रैजना साइन्टिस्टहरूकै
प्याराडक्स टाइपको भयो,
अँ प्याराडक्स
मैले
प्याराडक्स भयो त।
टाइपको
यो थुप्रो साइन्टिस्टहरूकै मैले यो अजम्सन चाहिँ मैले सुनेको छु यसको बारेमा चाहिँ, राइट?
यो सुनेको थिएँ कि म, जस्तै अब आँखा धेरै युज हुन्छ, आँखा ठुल्ठुलो हुँदै जान्छ, जुन कुरा अब
कान युज हुँदैन, कान गायब हुन्छ।
कुन जुन कुरा युज हुँदैन त्यो चाहिँ अब लुप्त हुँदै जान्छ त हो नि।
बडी सानो, टाउको ठुलो, ब्रेन
अँ त्यही त, अब एलियन जस्तो एलियन हेर सोच्ने बित्तिकै त्यही त आउँछ नि हाम्रो
हो हो
हो।
दिमागमा, आँखा ठुलो, टाउको यत्रो, घाँटी सानो, त्यही लाग्छ।
हो हो,
अब एलियन चाहिँ यस्तो त हो नि, अब एलियन भनेको जस्तै अब मान्छे जस्तो हुनुपर्छ भन्ने छैन होइन। अब अर्थभन्दा बाहिर सानो माइक्रो अर्गानिजम भयो भने त्यो एलियनै हाम्रो लागि। अब हामी त्यहाँ गयौँ त्यसको लागि हामी एलियन भइयो, त्यही हो।
नो, एउटा क्रेजी थ्योरी छ त्यसैको, यो it ties up with यो सिमुलेसन थियोरी के, लाइक एलियनहरू भनेकै हामीहरू हो इन्टु the future, अनि त्यसपछि हामीहरू like we live in
अँ
We just traveling back in time.
simulation, आफूलाई सिमुलेट गरे हो नि, just travelling back in time.
हो।
सुन्दाखेरि यो क्रेजी नै साउन्ड गर्छ, I'm not sure if I believe it or not, तर crazy, I don't know, deep into the future maybe त्यो टेक्नोलोजी आउँछ होला, किन what next त अब major brake through भनेर भने के त, लाइक लज अफ फिजिक्सहरू नै चेन्ज हुन्छ भनेर भन्छ नि त,
तर can you travel back in time? As of now we can't,
अँ
जब त्यो type 2 civilization type 3 सिभिलाइजेसनमा पुग्दाखेरि भनेर भनेपछि त केही न केही त यो breaking the law that time भनेको लिनियर हुन्छ, एउटै साइड युनिडिरेक्सनल हुन्छ, maybe that might change, maybe त्यसको बारेमा केही न केही गर्न पनि सक्छन् होला into the future, we never know.
we just can't wrap around our heads होइन with like speed of light के। तर there is another thing called warp speed.
Okay, के हो त्यो?
Warp speed भन्ने पनि छ अरे होइन, अरे भन्छु म किनकि I'm not you know I have not studied enough to talk about this. तर ऱ्याप स्पिड भन्ने पनि छ अरे, which is believed to be even faster than speed of light के। इफ एलियनले ट्राभल गर्छ,
सानो हाम्रो जस्तो हालेको कन्टेन्टवाला हो क्या त होइन?
ऱ्याप स्पिडको बारेमा हालेको छैन सायद अहिलेसम्म, ऱ्याप स्पिडको बारेमा हालेको छैन होला होइन। तर light is actually warp speed भनेर सर्चै गरौँ न, हेरिहालौँ न होइन।
खै
ऱ्याप स्पिड आइहाल्ने कुरा होइन।
एमएनएममा आइराख्ला फेरि।
ए एन एक्सट्रिमली हाई स्पिड के अर्गानिजम हो के हो यो चाहिँ?
होइन होइन,
स्पिडलाई नै मेजर गरेको वार्प स्पिड।
ए वार्प स्पिड, सरी, यसलाई चाहिँ कट गरौँ है, वा ऱ्याप भने मैले।
वार्प स्पिड हो। के फरक पर्दैन, यहाँ करेक्सन गरेँ।
त्यही त होइन, मैले जस्ट म त्यही त म यो बारेमा त्यति धेरै इन्फर्म नभएको भएर वर्ड यताउता भयो होइन।
4 billion miles per second भनेको warp speed भयो होइन?
Which is 21,400 times faster than the speed of light के दाइ।
क्रेजी त्यसो भए त। अनि यो लाइक के हो, यो थियोरिटिकल मात्र हो कि के हो?
अहिलेलाई चाहिँ अब थ्योरिटिकल नै हो, अब यो स्टार ट्रेकमा आएको रहेछ होइन, तर अब टेक्नोलोजी इन स्टार ट्रेक भनेर राखेको छ।
ए ओके है। तर मुभीहरूबाट धेरै कुराहरू चाहिँ फ्युचरमा बन्द जाने रहेछ कि।
टेक इन्टरस्टेलर फर इक्जाम्पल दाइ, black hole absolute masterpiece.
Black hole त्यहाँ है।
तर त्यो त I mean like जुन फर्मुलादेखि लिएर अज्युम गरेकै थियो नि त, फिजिक्सकै वर्ल्डमा त त्यो त assume गरिसकेको थियो, त्यसको बेसमा हो।
Exactly
तर मैले भन्नु खोजेको जस्तो कि स्टार ट्रेकहरूकोमा बेलामा त कति टेक्नोलोजीहरू छ, लाइक फोन्सहरू, लाइक यो कतिवटा टुल्सहरू, कतिवटा कन्सेप्ट्सहरू जुन चाहिँ त्यो फिजिक्समा पनि मेबी सोचेको छैन होला, तर like 20 years down the line, 30 years down the line this things come into existence के। अब अल अफ जस्तै अब अहिलेको बेलामा we don't know aliens कस्तो हुन्छ, यो त हाम्रो अजम्सन मात्र हो नि त।
right,
अनि जस्तो कि भोलि गएर त्यही नै भइदियो भनेर भनेर that's like crazy नि त। तर समथिङ लाइक this, यो जुन तिमीले भनिरहेको छौ, यो त हुन पनि सक्छ।
हुन पनि सक्छ, त्यही त।
जस्तो कि ब्ल्याक होलको केसमा त त्यो त एउटा मोरलेस कङ्क्रिट आइडिया त थियो, भिजुअलाइज मात्र गरेको थिएन। सो त्यहाँबाट त it's okay, ल ठिक छ, एउटा यसको बेसिसमा गरे हो। तर समथिङ लाइक दिजहरू, स्पिडको कुरा गरौँ या एलियन कुरा गरौँ, यो त केही बेसिस नै छैन, हामी त ऱ्यान्डमली कुरा गरेर आएको छौँ।
अहिले त बेसिस पनि छैन हो, एक्ज्याक्टली, ऱ्यान्डम कुरा
If things come out to be true, त्यो त mind blowing in itself नै भयो।
अनि यो त हुन्न पनि हो त्यसो अल्बर्ट आइन्स्टाइनको थ्योरी अनुसार त यो टाइम स्पिड अफ लाइटभन्दा धेरै फास्ट हिँड्ने कुनै हुन्न नि भन्छ होइन र?
स्पिड
त्यही त।
त्यही त डिफाइङ फिजिक्स भने त्यही त हो।
त्यसपछि त लाइक जे भन्दै पनि भयो, टाइप थ्रीमा पुगेपछि त जे पनि हुन सक्छ नि त, मान्छे चरा भइदिन्छ।
तर कस्तो अचम्म लाग्दो कुरा के है, अब हामीले हाम्रो दिमागले कम्प्रिहेन्ड गर्न नसकेको कुरा पो हो कि जस्तो पनि फिल हुने के।
अँ
जस्तो हामीलाई थाहा छैन भन्दैमा यो होइन भन्न त मिल्दैन नि त केही पनि कुराहरू होइन।
ट्रु ट्रु ट्रु।
सो नदेखेको कुराहरू छैन भन्न मिल्दैन। अस्ति एकजनाले कमेन्टमा मैले पढाएको थिएँ होइन, स्पेसमा पुगे पो स्पेसको कुरा गर्ने भनेर कमेन्ट गर्नु भएको रहेछ एकजनाले होइन।
ए अँ, मैले पनि पढाएको थिएँ।
अनि त्यसमा रिप्लाई के आएको थियो भन्दाखेरि एकजनाले रिप्लाई चाहिँ अनि इन्द्रको बयान गर्नलाई स्वर्गमै पुग्नुपर्ने हो भनेर एकजनाले कमेन्ट गराएर चाहिँ हाँसो उठ्थ्यो कमेन्ट होइन।
होइन त यो kind of conversation it's like plus पनि हो, माइनस पनि हो जस्तो लाग्छ, इन the sense that अजम्सनको बेसमा जाने हो भने त फेरि जहाँ पनि जान सकिन्छ
त्यही त
अँ
होइन। तर फेरि एट the same time त्यो अजम्सन भनेर रोक्नु पनि मिलेन कि होइन, because न त चाहिने डिस्कसन पनि हुँदैन। अनि things like we talk about politically freedom of speech भन्नु भनेको चाहिँ हामी पोलिटिक्समा मात्र सोच्छौँ नि त। थिङ्स लाइक दिसमा पनि यो हाइपोथेसिस क्रिएट गर्नु या चाहिँ अज्युम गर्नु केही कुरा, अनि त्यसमा बल्ल डिस्कसन
हो,
कमेन्ट गर्नु लाग्यो ब्रो, कमेन्ट खोज्दैछ भाइले एकचोटि,
चल्नु कि के खोजेको? ए है, छोड छोड, त्यो कमेन्टै चाहिँ नखोल्दै खोजिदिउँ यार
कमेन्ट गर्छ
होइन। तर त्यो काइन्ड अफ कन्सेप्टहरूलाई यसरी सोच्यो भने त हामी लाइक यो the free डिस्कसनहरू जहाँ पनि हेवा जान सकिन्छ, बेसिस हिसाबले जान सकिन्छ, as long as we accept that it's an assumption
भाइले हेरेर रहेछ भनेपछि
जेमा
र यो थियोरिटिकल हो भने that's fine, हामीले क्लेम पो गर्नु मिल्दैन।
हो। एक्ज्याक्टली,
तर आइडियाज कसरी डिस्कस गर्ने त? भएको चिज मात्रै हेर्ने हो भने त त्यो आइडियाज कहिले पनि डिस्कस नै हुँदैन।
त्यसरी भएन भने त नयाँ आइडिया पनि डिस्कभर हुन्न नि त। अब पोसिबल कुरा यो यो हुनसक्छ भनेपछि त्यसमा अब वर्क गरिन्छ नि, बल्ल पो डिस्कभर हुने हो नि त।
ट्रु।
यो पनि चाहिन्छ।
केही कुरा पनि एउटा कसैले रिसर्च गरेको छ भने त्यो रिसर्चको बेसिसमा र नयाँ आइडिया जेनेरेट गर्ने त हो नि होइन।
अँ
एउटा कुनै फन्डामेन्टल छैन, एउटा बेस छैन भने त त्यही बेसलाई फलो गरेर एउटा डिरेक्सनमा अगाडि बढेर नै अनि हामीले केही कुरा नयाँ कुरा भेटाउने हो, नयाँ फाइन्डिङ्सहरू लिने हो नि त होइन। तर अब त्यो बेसलाई नै सुरुबाटै अब डिस्कार्ड गऱ्यो भने त त्यो अगाडि नै बढ्दैन नि त
बढ्दैन।
हो हो, थिङ्स लाइक यो जस्तो कि अब मुन ल्यान्डिङकै कुरामा जाउँ है।
कुरा कहिले पनि।
अघि हामीले थोरै कुरा गरेको थियौँ कि फेरि मुनमा जाँदैछ भनेर। मुन ल्यान्डिङकै केसमा वान अफ the repeatedly आइराख्ने क्रिटिसिजम के भनेर भनेपछि डाउट गर्ने कुरा चाहिँ यस्तो प्रिमिटिभ टेक्नोलोजीमा गयो मुन, त्यसपछि चाहिँ कहिले पनि गएन, कस्तो हो त टेक्नोलोजी, अब अहिलेको यस्तो एडभान्स भइसक्यो, हामी केपेबल नभएको हो कि के हो भन्ने कुरा। अब अहिले आएर चाहिँ फेरि मुनमा भिजिट गर्ने जस्तो कुरा भइरहेको छ, तिमीले भने जस्तो अनुसारले कसरी लिन्छु यो सबै कुरालाई? हामी like first of all the rejection कि मान्छे मुनमै गएको छैन भनेर बेस्ड अन this, अनि अब all of sudden why are we going to the moon?
पहिला त अब बज अल्ड्रिन एउटा जुन एस्ट्रोनट उहाँ चाहिँ मुनमा ल्यान्ड गर्नुभएको थियो, मुनमा जानुभएको थियो, उहाँको चाहिँ एउटा इन्टरभ्यूलाई आउट अफ कन्टेक्स्ट निकालेर होइन मुनमा ल्यान्ड गरेको छैन,
के इन्टरभ्यू के भनेको छ?
एउटा चाहिँ के अरे उहाँलाई मुनमा ल्यान्ड गरेको हो कि होइन भन्ने कन्टेक्स्टमा चाहिँ जस्ट अब आउट अफ कन्टेक्स्ट चाहिँ त्यही एउटा इन्टरभ्यूलाई चाहिँ कुरा गर्दा गर्दै we didn't land on moon भनेर एउटा कि सर्टेन एउटा कुरामा क्लिपलाई चाहिँ काटेर भाइरल बनाएर खासमा एस्ट्रोनोटले नै this is fake propaganda हो भनेर भन्यो भन्ने कुरालाई चाहिँ भाइरल गराइएको हो।
हो,
एउटा स्टार्टिङ पोइन्ट चाहिँ त्यो भयो। अनि त्यसपछि why would someone होइन fake going to moon first? अनि त्यसपछि अब अघि हजुरले सोधेको कुरामा why we are not going to moon, अब यत्रो वर्षदेखि
होइन, त्यसमा त लेजिट कन्सपिरेसी छ। Why would someone fake? किनभने रसियासँग त युएसएसआरसँग त म्यासिभ
अब त्यो त अब पोलिटिक्सको कुरा गर्ने हो भने त त्यतातिर त्यो गइहाल्यो होइन।
हो,
तर त्यस
पावरफुल देखाउनु पनि गर्छ भन्नु।
देखाउनको लागि
पछाडि पनि त अनि 12जना, not just Neil Armstrong होइन, इन टोटल अफ 12 पिपलले चाहिँ अहिलेसम्म मुनमा ल्यान्ड गरिसक्यो, मुनमा हिँडिसक्यो होइन। अनि even we have photos of astronauts leaving the families photo on the surface of moon होइन। अनि इन्डियाको इसरोले पनि डार्क साइड अफ मुनमा अस्ति ल्यान्ड गराएछ
मुनको पनि कति त लिएर आएको छ नि, कति किलो 120 समथिङ कति किलोको त्यहाँको लिएर आएको थियो क्या अब्जेक्ट, रकहरू लिएर आएको थियो क्या,
रकहरू। ए,
होइन।
त्यो पनि छ।
सो के त्यो चाहिँ एउटा पोर्सन भयो होला। अब स्पेस रेसमा अघि निस्कनु थियो अथवा डोमिनेट गर्नु थियो होइन, अनि एउटा सेक्टर एउटा बसाल्नु थियो, एउटा बेस बसाल्नु थियो, फन्डामेन्टल बसाल्नु थियो र त्यही भएर वारको सिचुएसनमा पनि we will land on moon भनेर भनेको थियो प्रेसिडेन्टले होइन। ओके, that's another thing. तर गइसकेको कुरालाई चाहिँ सबै मान्छेहरू लाइभ हेरे हो नि त होइन, रकेट लन्चदेखि लिएर मुनमा पुगेर ल्यान्डिङ गरेकोदेखि लिएर र निल आर्मस्ट्रङले भनेको कुराहरू सुन्नेदेखि लिएर सबै कुराहरू कति मिलियन मान्छेले लाइभ हेरेको छ भन्ने कुरा will find it on the internet होइन। सो लाइभ हेरेको मान्छेले होइन यो फेक हो भनेर
मलाई त कस्तो जनी ब्राभो जस्तो फिल भयो यार।
किन
त्यो जो रोगनको एपिसोडमा उसले होइन कि होइन Eddie Bravo, Eddie Bravo, Eddie Bravo जस्तो feel हुन्छ।
एडी ब्राभोको जस्तो this is flat अर्थवाला होइन। एक्ज्याक्टली त्यही त, फ्ल्याट अर्थवाला त अब they are different species भन्छु म त होइन। किन यस्तो हो क्या, केही कुरालाई ओके एउटा क्युरियस माइन्ड राख्नु होइन, स्केप्टिक माइन्ड राख्नु र यो हुनसक्छ भनेर भन्नु एउटा कुरा हो, र प्रुभन कुरालाई डिस्क्रेडिट गरेर this is रङ भन्नु अर्को कुरा हो कि होइन।
No, for no particular reason.
पागलपन्थी
For no particular reason हामीसँग मल्टिपल छ नि त। अब त्यो प्रुभ गर्नु पनि एउटा अब
कुन चाहिँ होइन, कुन चाहिँ त्यसमा फ्ल्याट र प्रुभ गर्दा गर्दा उसले फ्ल्याट र होइन भनेर प्रुभ गरिरहेको थियो कि कुन चाहिँ भिडियोमा
एउटा भिडियो एउटा युट्युबर गर्ने भिडियो
अँ, मैले पनि हेर्दै थिएँ होइन, फ्ल्याट अर्थरले नै फ्ल्याट अर्थ हो भनेर प्रुभ गर्दा गर्दा फ्ल्याट अर्थ होइन भनेर प्रुभ हुन्छ क्या, त्यो
होइन होइन
फेरि तिनीहरूको त्यो पनि होइन त्यो भयो।
ब्याकफायर हुनेवाला।
अब त्यो अबाउट मुन ल्यान्डिङ, मुनमा गयो त्यति बेला स्पेस रेसमा अगाडि जानु थियो, त्यो टेक्नोलोजी प्रिमिटिभ टेक्नोलोजीले पनि मुनमा गयो होइन। र what people don't know is how costly it is to go to moon के होइन। रकेटको त्यति बेलाको त्यो रकेटको त्यो फ्युलको खर्चदेखि लिएर मेन्टेनेन्स यताउता सबै गरेर होइन, it is costly to land on moon first होइन। Plus why do we need to go to moon भन्ने कुरा, अब हामीलाई मुनमा जानु जरुरत के छ त, हामीले त्यहाँबाट केही मिनरल्सहरू लिएर आउने हो कि होइन। अनि त्यसपछि अब अर्थमा जस्तो इरोजन पनि त छैन नि मुनमा होइन। सो त्यहाँबाट चाहिँ हाम्रो यहाँबाट त्यत्रो एक्सपेन्स गरेर गइसकेपछि त्यहाँबाट हामीले आउने रिटर्न चाहिँ के त, हामीले त्यहाँबाट पाउने के त भन्ने कुरा पनि एउटा क्वेसनको कुरा भयो। र अब फेरि अब आर्टेमिस मिसन हुँदैछ, सायद अब लेट अप्रिलमा हुन्छ होला 2026मा होइन। सो अब मुनमा जानुको कारण चाहिँ अब प्रोभाब्ली हुनसक्छ, किनकि यो मार्समा जानको लागि एउटा रुटको प्लानिङको तहत पनि हुनसक्छ एउटा त्यो डिस्क्लोज आर्टेमिस मिसनको के छ स्टडी नै हो जहाँसम्म मलाई लाग्छ।
डिस्क्लोज गरेको छैन के कारण भनेर
मार्सको क्रुड मिसन अहिले स्टडी नै हो, तर फ्युचरमा त we have bigger plans than that नि त होइन। हामीलाई त मार्समा ल्यान्ड गर्ने हाम्रो टार्गेट लङ टर्ममा चाहिँ हाम्रो प्लान त हाम्रो त्यो छ नि त होइन।
लङ टर्ममा त्यही नै हो
सो अब मुनलाई चाहिँ एउटा मुन बेसको रूपमा हेरेर होइन, अनि त्यो बेसबाट चाहिँ मार्समा ट्रान्सपोर्टेसनको लागि पठाउनुको लागि एउटा बेसको रूपमा पनि अब लङ टर्ममा हेरिरहेको छ भन्छन् होइन, स्टडी गरिरहेको छ त्यो बारेमा भन्छन्। अब त्यही स्टडीको लागि, अब स्टडी पर्पजको लागि Artemis mission manned crewed mission हुँदैछ अप्रिलमा। सो अब त्यही भएर जान्ला हो कि, नत्र त्यो बाहेक त अब हामीलाई गएर त्यहाँबाट उपलब्धि हुने के छ त, देखाउनलाई मात्र गएर पनि त अब त्यहाँबाट एचिभमेन्ट त के हुनु पऱ्यो नि त भन्ने कुरा हो।
एचिभमेन्ट
बरु समुद्रको गहिरामा जाउँ न
हो
त्यो लास्ट टाइम पनि हामीलाई त्यही
होइन।
5% होला।
एडजस्ट गरेँ।
अहिलेसम्म कतिजना गएको छ? 12जनाले त होला मुनमा टेकिसक्यो अहिलेसम्म।
किन गइरहेको छैन त समुद्रको?
जान सक्नु परेन, जान सक्नु परेन।
के छ, के कारण त्यो प्रेसर हो, वाटरको प्रेसर हो आफ्टर सर्टन डेप्थ
सुरुमा नासाको पनि त्यो पनि हो।
वाटर प्रेसर अझ अस्तिको त्यो के अरे त्यो उस भएको आइरन गेटको थियो के थियो एन्ड सबमेरिन होइन,
हो। त्यो बिलियनियर पड्केको,
अँ
त्यो इम्प्लोड भएको वाला, त्यस त्यो प्रेसर ह्यान्डल गर
इम्प्लोड भएको प्रेसर हो यार। त्यस्तो केही पनि बनाएको छैन अहिलेसम्म त्यस्तो प्रेसर ह्यान्डल।
सुरुमा अगाडि पनि त्यो एक्सप्लोर गर्ने भने छुट्टै प्रोग्राम पनि लन्च गरेको थियो क्या नासाले सायद
स्पेस के को ओसनको
ए हो
ओसनको सुरुमा क्या, सुरु सुरुमा।
हुनसक्छ
अनि पछिबाट नसकेर चाहिँ त्यस्तो प्राइमेरी फोकस चाहिँ नगरेको त्यहाँ चाहिँ।
है।
है, भनेपछि ओसनमा जानलाई त्यस्तो क्रिटिकली गाह्रो छ अहिले पनि टेक्नोलोजीको।
ओसन कति कति डिप छ होइन, कति होइन। हाम्रो अझै अर्को न्युज छ यो बारेमा होइन। पृथ्वीभित्र सर्फेसको तलपट्टि होइन रिङवुड होइन, रिङनाइटवुड हो कि रिङवुड भन्ने मिनरल्सहरूको उसमा चाहिँ वाटर रिसोर्सहरू एउटै ठुलो रिसोर्स चाहिँ होइन कि पार्ट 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 गर्दै रिसोर्सहरू होइन त्यो मिनरलभित्र त्यसरी रिजर्भ भएर बसेको छ कि which is enough to fill our earth's ocean 3 times over के। This is होइन।
वा,
ओके, सो अनि भनेपछि अब we don't know what lies inside our ocean के होइन। हामी अब ओसनभित्र के के छ भनेर पनि अहिलेसम्म 70% छ यार पानी अर्थको होइन,
कति कति हामीले एक्सप्लोर गर्यो होला?
5% हो कि हो त्यस्तो।
लेस देन 5%, लेस देन 5% नै हुनुपर्ने हो, 5%भन्दा माथि गएको छैन कि होइन। मुनमा हामीले 12जना एस्ट्रोनटहरू झारिसक्यो, तर अहिलेसम्म डिपेस्ट पोइन्टमा पाँचजना पनि छ, 5जना कि 3जना, त्यही 3देखि 5जना बाहेक जान सकेको छैन
3
सो त्यो के त्यो भेसलकै लिमिटेसन हो?
त्यो डेप्थमा। भेसलको लिमिटेसन हुनसक्छ, अब प्रेसरको लिमिटेसन हुनसक्छ होइन, त्यसलाई ट्याकल गर्नको लागि हामीसँग इक्विपमेन्ट नभएको हुनसक्छ, अथवा त्यो पिच डार्कनेसलाई हामीले ट्याकल गर्नको लागि, अथवा त्यहाँभित्र whatever lies inside that depth होइन, त्यो चिजबाट डराएको पनि हुनसक्छ, भन्न सकिँदैन नि त। हामीलाई त त्यो अन्धकारमा त के छ त हामीलाई थाहा छैन नि त।
It's crazy है। फर इक्जाम्पल, यो मुनकै मिसनकै कुरा गऱ्यो भने पनि the first successful moon ल्यान्डिङभन्दा अगाडि त फेल्ड मिसन्सहरू होला नि, कि के हो कि फर्स्ट नै सक्सेसफुल भएको?
Failed mission, फर्स्ट मुन मिसन त फर्स्ट नै सक्सेसफुल, त्योभन्दा अगाडि त्यस्तो त्यो उस्तो छैन क्या।
त्योभन्दा अगाडि जस्तै लिभिङ बिङ्सहरू पठाउने पनि छन्।
अब कुकुरहरूलाई त्यो जस्तै अब लाइका भयो होइन, बेलका स्ट्रेलका कुकुरलाई चाहिँ पठाएको छ नि त, अनि एउटा चिम्पान्जीलाई पनि हामीले के
त्यसलाई किन पठाएको?
लाइकालाई चाहिँ जस्तै चिम्पान्जीलाई पछि यो लाइका चाहिँ रसियाको बाटो हो, अनि चिम्पान्जीलाई चाहिँ युएसको बाटो होइन।
चिम्पान्जी पनि पठाएको है, स्ट्रे डगलाई चाहिँ युएसले
त्यो तिनीहरूलाई पठाउनु चाहिँ लिभिङ बिङ्सले चाहिँ अब आउटर स्पेसमा कसरी अब ह्युमन बिङ्सले यो लाइफ के अरे बडीले चाहिँ कसरी इन्टरेक्ट गर्छ, के हुन्छ, अनि त्यसरी त्यो स्टडी गर्नलाई चाहिँ लाइकालाई चाहिँ पठाएको कुकुरलाई चाहिँ
कसरी रियाक्ट गर्छ त्यसमा भनेर त्यो ग्राभिटीमा,
यो त्यही त मैले चाहिँ अघि के सोचिरहेको थिएँ भने जस्तो कि मुनमै जानलाई पनि फर्स्ट मिसन कस्तो स्केरी थियो होला, like you don't know, like are you going to survive or not, फर्केर आउने हो कि होइन, त्यहाँ कसरी रियाक्ट गर्छ, त्यहाँको हुन त सर्टन थिङ्स अबाउट एटमोस्फियर यताउति त आइडिया थियो होला, तर सबै कुरा पनि त फेरि थाहा छैन होइन,
you don't know what's coming होइन। अब right, exactly.
सिमुलेसनमा गर्नुभन्दा नि त रियलमा गर्नु धेरै फरक हुन्छ नि त।
how is going to be. त्यही त अनि अन्त त्यसो त्यो फर्स्ट मिसनकै बारेमा सोच्दाखेरि त्यो एस्ट्रोनटहरूको साइकी कस्तो होला, त्यो टिमको साइकी कस्तो होला, अन्त त्यसपछि त्यो it's just like and त्यो पनि कस्तो भनेर चाहिँ सिचुएसनमा जहाँ चाहिँ प्रेसर भइरहेछ कि लाइक यो राइभलिङ एउटा स्पेस वार जस्तो एउटा विथ युएसएसआर, अन्त त्यसपछि पुग्नुपर्ने छ, अनि त्यसपछि you finally reach there, अन्त फर्केर आएपछि सबजनाले फेको भनेर भनिरहेको छ कि लास्टमा चाहिँ कि कप हो यो टाइपको कि
न्युजमा त सायद त्यो पनि आएको थियो होइन, रिचर्ड निक्सनले चाहिँ प्रिपेयर गरेको थियो, it was ready कि यो मिसन फेल भयो, we loss our त्यो भन्ने एउटा स्पिच पनि रेडी गरिसकेको थियो, तर miraculously we landed back on earth भन्ने कुरा पनि न्युजमा आएको थियो होइन यो बारेमा।
हो। त्यो त स्पेसमा कुरै गरेको जस्तो थियो, phone call something, internet call हो कि त्यो पनि क्रेजी, त्यसलाई पनि मान्छेहरूले कति गर्छ, कसरी त्यतिखेर लाइभ कल गरिरहेछ, लाइभ कसरी देखाइरहेछ फुटेजहरू यताउति।
रेडियो
रेडियो ट्रान्समिसनबाट, रेडियो ट्रान्समिट त्यो अडियो ट्रान्समिट गरेको त्यो के अरे this is the first step for mankind भन्नेवाला कि होइन,
हो, त्यो the famous speech हो। तर हामीले यो ओसनको हुँदा लास्ट टाइम पनि कुरा गऱ्यो होइन, तर ओसनको त इन्सेनै छ।
अलिकति हामीले टच गरेको थियो होइन। त्यो कुरा चाहिँ एकदमै इन्सेन छ कि। अनि त्यो हुँदाहुँदै पनि अझै पनि ओसनको क्रिचर्सहरूको बारेमा हामीलाई त्यति धेरै आइडिया छ होइन। हामीले हेऱ्यो भने
ए हेरौँ न डिप ओसन क्रिचर्सहरू हेर्नु त है।
हरेकचोटि नयाँ नयाँ क्रिएचर आउँछ, यस्तो हुन्छ कि हुन्छ कि जस्तो लाग्यो नि।
हरेकचोटि नयाँ क्रिचर आउँछ र कस्तो कस्तो क्रिचर आउँछ।
मलाई त एभ्री सिङ्गल टाइम पहिलादेखि हेर्दाखेरि यो त फेक हो जस्तो लाग्छ कि सुरु सुरुमा हेर्दाखेरि, किनभने it doesn't look like anything we have ever seen होइन। त्यो क्रिचर्सहरू हेर्ने हो भने चाहिँ
क्रिएचर भनेर
पिक्चर होइन क्रिचर।
हामीले माथि सर्फेसमा देख्ने स्क्विड हुन्छ नि
क्रिएचर
अँ
होइन, त्यो अनि डिप डिप त्यो उसमा चाहिँ डिप डिप लेभलमा चाहिँ त्यो स्क्विड पनि 2-3 बिल्डिङ तल हेर्न यो उसो हेर्न।
ल हेर न कस्तो इन्सेन के हो यो त सबै, यो त यो फोर्थ पिक्चर के, यो लेफ्टको कि त्यसको लेफ्टको हेर त होइन, त्यसको माथि यो के हो,
अनि हो यो
के हो?
what is this टाइपको के।
these are alien for us के थाहा नभएको मान्छेले त एलियन भने यही त हो नि।
हो त
अझै त यिनीहरू हेर्दाखेरि त मलाई जे पाइ त्यो होला, यो हावा एनिमेटेड के न के होला जस्तो लागेको थियो।
एब्सोल्युटली क्रेजी यार।
अनि त्यहाँको इन्भाइरोमेन्ट सनलाइट नपुग्दाखेरि त्यहाँको अब कस्तो
एडप्ट त्यही अनुसार एडप्ट गरेको क्रिचर्सहरूले चाहिँ
त्यो अनुसारले एड्याप्ट हुँदै जाने पनि भयो। त्यहाँको इन्भाइरोमेन्ट कस्तो होला होइन, without the sun, without all those reactions यताउति डिप इन्टु the ocean. अनि फेरि ओसनको बेडको सर्फेसको भित्र चाहिँ अन्डर लाभा, यो के लाइक के अरे कोर
त्यो कोर नि त सन नपुग्ने डिप क्रिएचर त्यसको तातोबाट सर्भाइभ गर्यो भने भन्छ नि त।
त्यो फेरि क्रेजी। के अरे
केमा
अर्थको कोरमा तातो हुन्छ नि त, डिप त्यसले सर्भाइभ गरेको भन्छ।
अँ, ए त्यसले सर्भाइभ गरेको भनेर यिनीहरू। ओके, ट्रु यार, यो त अर्कै लेभलको क्रेजी चाहिँ once you start thinking about यो ओसनको चाहिँ।
हेर्दै भयो नि डेन्जर डेन्जर।
क्रस्टमा कि मेन्टलमा हो त्यो भेटिएको? मेन्टलमै हो नि है, कोरमा होइन, मेन्टलमा चाहिँ त्यो वाटर रिजर्भर भेटिएको क्या।
के के
ए ओके।
अझ कहाँ मेरी एन्टेकको त एकदम डिपेसमा प्लास्टिक भेट्यो भन्दैछ अस्ति भयो न्युज आएको होला।
ए ह्युमनले नि त फालेको प्लास्टिक एकुमुलेट भएको।
केमा?
मेरी एन्टेकको त भनेको अब डिपेस्ट मान्छे प्लास्टिक भेट्यो भन्दा क्या न्युज होला हेर त एकछिन।
मारियाना ट्रेन्चको तल उसमा है। अब त्यहाँ हामीले नेचरलाई दिएको त गिफ्ट हो नि त त्यो।
अँ, तर लाइक अर्को मलाई क्रेजी लाग्ने भनेको चाहिँ जसरी भन्नु यो स्टारलिङ्क, इलोन मस्कको स्टारलिङ्क नेटवर्कहरू जसरी चाहिँ अलरेडी इन स्पेस छ, एउटा नेटवर्क नै बनाएर बस्छ, कस्तो एक्सेसेबल।
एभरेस्टबाट त्यो चल्यो भन्दैछ स्टारलिङ्क, एभरेस्टबाट के स्टारलिङ्कको इन्टरनेट
के अरे, के अरे? अँ हो नि, त्यो त कस्तो राम्रो सेटअप हो जस्तो लाग्छ कि like for someone like Elon Musk or whoever owns that भनौँ न, त्यो नेटवर्क अलरेडी हुनु अनि त्यसपछि लाइक त्यो इन अ वे त्यो एटमोस्फियर, त्यो इन्भाइरोमेन्टलाई कनेक्ट गराउनु मात्र होइन, त्यो कन्ट्रोल पनि गर्न सकियो, धेरै ठाउँबाट हेर्न पनि सकियो।
वर्ल्डलाई कनेक्ट गर्नु।
त्यो हिसाबले हेर्दा त्यो अर्कै फेरि क्रेजी लाग्छ कि मलाई त्यो कुराहरू पनि।
त्यो पनि भयो र अर्को हिसाबले अब स्पेस डिब्रीलाई बढाउने काम गरेको भन्न पनि मिल्यो।
अँ, त्यो त हो, त्यो त हो। सो यस्तो यस्तो कसरी गर्छ? लाइक फर इक्जाम्पल जुन डिब्रीहरू, जुन सेटेलाइटहरू पठाउँछ होइन, त्यो त इभेन्चुली लाइफ सकेपछि त त्यो it's युजलेस, अनि कहाँ अर्थमा फेरि फर्किन्छ र?
खस्नु नि हो।
पोइन्ट नेमो,
उसले भन्छ त पोइन्ट हो रसियन
पोइन्ट नेमो मोस्टली चाहिँ पोइन्ट नेमोमै
ठ्याक्क त्यही नै कसरी खस्छ त? त्यही नै कसरी ल्यान्ड?
उनीहरूले अब त्यो डिरेक्सन त्यही अनुसार ट्र्याक गरेर हुन्छ।
पहिले थाहा हुन्छ
उनीहरू त्यो ट्राजेक्ट्री हुन्छ नि त, उनीहरू त ऱ्यान्डमली जाने होइन नि त।
ओके
उनीहरूले त्यो स्टारलिङ्कको त्यो सेटेलाइट ट्रेल छ नि, त्यो पनि त ऱ्यान्डम ट्राभल गर्ने त होइन नि त।
भने
ओके
उनीहरूले रिपेयर गर्नु पऱ्यो भने पनि वाइल they are travelling जो त्यो गर्दा गर्दै पनि रिपेयर हुन्छ कि, अटोमेटिक रिप्लेस गर्छ कि उनीहरूले। पहिला एक्चुली भिडियो पनि एउटा रिलिज भएको थियो नि होइन, त्यो रिप्लेस गरेको, अटोमेटिक रिप्लेस गरेको, त्यो उनीहरू प्याटर्न त्यसरी एउटा सेट गरेको हुन्छ कि। अनि डिस्टेन्स पनि ठ्याक्क एउटा एउटा सेटेलाइट र अर्को सेटेलाइट बिचको डिस्टेन्स पनि उनीहरू पहिलेबाट मेजर गरेर ठ्याक्कै यो डिस्टेन्सको बिचमा मात्र चल्ने, ट्राभल गर्ने भनेर त्यसरी प्लान हुन्छ कि। सो टेक्नोलोजिकली त्यो हिसाबले हेऱ्यो भने त we are very advance नि त है।
ओके है, त्यो त्यसरी सोच्ने हो भने त but like so many things, अब त्यत्रो गर्दा गर्दा पनि हामी टाइप वान अहिलेसम्म सकेका छैन, टाइप टूमा पुग्न सकेका छैन भन्ने जुन कुरा छ, which is like strange अझ।
0.71
What else does it take kind of technology कहाँसम्म पुग्नु पऱ्यो त अझ त्यहाँ पुग्नुको लागि भनेर।
त्यही त, हाम्रो अब अर्थको रिसोर्स अब जति सक्यो त्यति एक्सप्लोइट गर्नु पऱ्यो पहिला।
अर्को कुराहरू भनेको जस्तै एनर्जीकै कुरा, वान अफ the जुन भन्नु भन्छ सनबाट एनर्जी लिने हो फ्युचरमा ओभरअल गएर होइन, त्यहीँबाट लिइन्छ हो।
स्टार होस्ट स्टारबाट हो,
सो त्यो पनि अब जुन हिसाबले अहिले सोलरदेखि लिएर एभ्रिथिङ एउटा एउटा मिडियम स्केलमा त हामीले युटिलाइज गर्न सकिरहेको छौँ, त्यो लार्ज स्केलमा कहिले हुने हो?
त्यो त डाइरेक्ट हार्नेस गर्ने भने हुँदै डाइसन स्फियर बनाउने, त्यहाँबाट हार्नेस गर्ने energy.
कसरी डाइरेक्ट हार्नेस गर्ने हुन्छ, कसरी हो? A okay, not even solar प्यानल्सको कुरा पनि गरिरहेको छैन हामी।
होइन नि, होइन नि, डाइसन स्फियर बनाएर एउटा एउटा स्केलेटन जसरी स्टारको वरिपरि एउटा स्केलेटन जसरी बनाएर त्यहाँबाट चाहिँ एनर्जी हार्नेस गर्ने भने नि त दाइ।
वा, भनेपछि त अहिले त अब
कार्डासेभ स्केलको कुरा गरेँ है दाइ, यो कार्डासेभ स्केलको कुरा गरेँ है, टाइप 2 सिभिलाइजेसनको कुरा गरेँ है।
अँ हो।
त्यही त, त्यो त एउटा यो अहिले हामीले युज गरिरहेको त त्यसलाई के भन्छ, आइरहेको चिजलाई चाहिँ हामीले त्यसलाई अब कसरी बेनिफाइड, त्यसलाई हाम्रो आफ्नो बेनिफिटमा कसरी युज गर्न सकिन्छ भने त्यो युज गरियो होइन।
युटिलाइज तान।
तर त्यो जुन लेभल हामीले अघि जुन कुरा गर्नु, त्यो लेभलमा पुग्नको लागि चाहिँ डाइरेक्ट सनबाट एनर्जी हार्नेस गर्ने कुरा गरेर
अर्को क्रेजी थिङ है यो, जस्तो कि अब अहिलेको कन्टेक्समा पनि एनर्जीकै कुरा गर्दा, लाइक अब सनको कुरा गरिरहेको छैन, अर्थभित्रकै कुरा गर्दाखेरि पनि एनर्जीको केसमा पनि इलेक्ट्रिसिटीको कुरा, जस्तो वाटरको कुराहरू रेयर हुँदै गएको, अन्त लाइक नेक्स्ट वारहरू भनेको वाटरको लागि हुन्छ भन्छ, water resources and like water रिसोर्सेसबाटै इलेक्ट्रिसिटीदेखि लिएर धेरै कुराहरू डिपेन्डेन्ट हुन्छ भनेर भन्छ नि त। सो त्यो हिसाबले हेर्दाखेरि पनि I mean like next source of energy के त अरू संसारको लागि? त्यो वाटर रिसोर्सेसबाट कन्फ्लिक्टहरू हुन्छ भने what does that mean भन्ने कुराहरू होइन। र जुन हिसाबले अहिले टेक्नोलोजीको हिसाबले पनि जुन हिसाबले अगाडि बढिरहेको छ, is it enough or not भन्ने कन्भर्सेसनहरू हुन्छ, कहाँतिर एक्सप्लोर गरिरहेको छ त अरू? Like actively where are we trying to get with technology? कि लाइक टेक्नोलोजी इन इटसेल्फ एडभान्समेन्टलाई कसरी हेर्ने? लाइक हामीलाई यहाँ पुग्नु छ भनेर, यो यो चिज गर्नु छ भनेर एक्टिभली सिक गरिन्छ कि in terms of let's build something on top of what we have and let's build on top of something that we have गर्दा गर्दा नि त्यसपछि we reach places, we are able to do things, which one is it जस्तो लाग्छ?
यो actively सिक गरेर एउटा अब त्यो चाहिँ अब आफ्नो आफ्नो ओपिनियन, अब यसमा चाहिँ अब मल्टिपल जसरी कुरा गर्यो त्यसरी नै यो हुने कुरा हो होइन।
एक्टिभली सिक गर्ने हो कि like as a by product हो?
मलाई चाहिँ अब कस्तो लाग्छ भन्दा इफ हामीले के खोजिरहेछौँ भन्ने थाहा भएन भने हामी कुन गन्तव्यमा कुन डेस्टिनेसनमा पुग्ने भन्ने त थाहा हुँदैन नि त। So yes, if we have प्लान होइन, एउटा रोड म्याप नै नभनौँ, एउटा प्लान, एउटा आइडिया, जुन आइडियालाई चाहिँ एक्जिक्युसनको जरुरत हुन्छ होइन, जुन आइडियामा रिसर्चको जरुरत हुन्छ, त्यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने एउटा के भन्छ एउटा फ्रेमवर्कको जरुरी हुन्छ। त्यो चाहिँ हामीलाई एउटा जस्ट एउटा आइडिया चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है। केही कुरालाई पनि हामी टेक्नोलोजिकल एडभान्समेन्टमा पनि कुन वेमा जाँदैछौँ भन्न। फर इक्जाम्पल अब चाइनाले त्यो सनभन्दा पावरफुल त्यो हिट जेनेरेट गरेको थियो नि, they knew what they were doing नि त होइन। हामीलाई के एक्जिक्युट
त्यसको बारेमा अलिकति एक्सप्लेन गर्दा के हो खासमा, के भएर?
उनीहरूले चाहिँ त्यो प्लाज्मा सायद चाहिँ सनको कोरभन्दा पनि
एकचोटि खोजौँ न के रहेछ त्यो पनि।
त्योभन्दा धेरै पावरफुलको प्लाज्मा चाहिँ क्रिएट गरेर
त्यो चाहिँ क्रिएट गरेको कति सेकेन्डसम्म चाहिँ उनीहरूले त्यो टर्चअप गरेको भन्ने छ क्या होइन।
ए अँ हो हो नि, हो
उनीहरूले चाइनाले गरेको थियो, सो त्यो उनीहरूले गरे हो नि त त्यो।
स्टोन होइन,
स्टोन होइन हौ,
के भयो,
चाइना सन भनेर लेख न, के भन्दो रहेछ?
चाइना सन हो, आउँछ आउँछ आउँछ, चाइना सन भनेर आउँछ,
लस्ट भइदिएर हो त, चाइनिज बुफे आइदियो त्यहाँ।
आर्टिफिसियल सन भनेर आउँछ।
ए है,
चाइनाले आर्टिफिसियल सन बनाएको भनेर आउँछ।
तर धेरै टाइमसम्म सस्टेन गर्न सकेन
एउटा सर्टेन टाइमको लागि चाहिँ उनीहरूले त्यो त एक्ज्याक्टली।
but that's like the first time, eventually त्यसमा वर्क गर्छ है।
अब त्यो स्टार्ट पोइन्ट त्यो भयो नि त। अब त्यहाँबाट अगाडि कहाँ बढ्ने होइन। अनि साइन्टिस्टहरूले अब प्लाज्माको कलर रेकर्डिङ गर्यो अस्ति, रिसेन्ट कुरा भयो भने होइन, कलर रेकर्डिङ गरेको पनि कति सेकेन्डसम्म, अनि
ए 1066 सेकेन्डसम्म रहेछ, 1066
सिग्निफिकेन्ट।
अनुमान।
टोकामाकमै रहेछ, उसमै रहेछ होइन, चाइनाको tokamak experimental advance super conducting के भन्छ त्यही त। अनि सो एउटा स्टेपमा तिनीहरूले त्यो एचिभ गर्यो होइन। अब 1000 सेकेन्डको लागि गऱ्यो भने चाहिँ maybe the next target is for 10,000 seconds होइन। अब त्यहाँबाट चाहिँ अब यसलाई सस्टेन कसरी गर्ने होइन, अब यसबाट अचिभ के गर्ने भन्ने कुराहरू त्यहाँबाट स्टार्ट हुने हो नि त होइन। सो अब के खोजिरहेको छु, मलाई के चाहिरहेछ भनेर नै आफूलाई थाहा छैन भने त त्यहाँबाट उपलब्धि के गर्ने त होइन, त्यहाँबाट एचिभ के गर्ने त भन्ने कुरा त थाहा हुँदैन नि त। So yeah, so to know what you're doing, you should at least know what you want.
सबैभन्दा फेसिनेट के गर्छ तिमीहरूलाई यार स्पेसको? किनभने तिमी you guys are too deep into स्पेसको content होइन, यत्रो भन्ने एउटा क्रेडिबिलिटी क्रिएट पनि गरेको छ, त्यत्रो कन्टेन्ट पढ्नु पनि पर्छ, अपडेटेड पनि भइराख्नुपर्छ। You guys know so much into यो स्पेसमा, अनि त्यसपछि लाइक what fascinates you?
मलाई त अब फेसिनेट भन्दा पनि अब अचम्म लाग्ने जस्तै के लाग्छ भन्दाखेरि चाहिँ अब लाइफ नै हो एक तरिकाले होइन। ऐ कुरा गरेँ लाइफ छ कि छैन वा हामी एलोन छ कि छैन भने एकदमै लाग्ने त्यही नै हो होइन। जस्तै अब ऐ पनि कुरा भयो हाम्रो, जस्तै अब हामी अब सानो सोलर सिस्टममा छ भने त अब हामी त्यहाँ एक्सिस्ट गर्छौँ भनेपछि अरू ठाउँमा अब त्यस्तो सोच्दाखेरि चाहिँ अब पक्कै पनि ऐ पनि कुरा भयो लाइफ एक्जिस्ट गर्छ भन्ने लाग्छ है। अब अरू चाहिँ अब
मलाई चाहिँ अब्जर्भेबल त अब्जर्भेबल भइहाल्यो, what about unobservable के? युनिभर्स एक्सपान्ड भइरहेछ हामीलाई थाहा छ होइन। अनि सर्टेन एउटा
Expanding into what? यो this is like मलाई स्ट्रेन्ज लाग्छ। एक्सपेन्डिङ इन्टु what? Expand हुनलाई पहिला केही स्पेस हुनु पऱ्यो, तर स्पेस पनि छैन। सो त्यो स्पेस कसरी क्रिएट भएर चाहिँ एक्सपेन्सन भन्ने?
nothingness, it's just going, just going, just going and going होइन।
discover
र त्यो त एक्सपान्ड त ल पनि एउटा सर्टेन उसमा चाहिँ ल ठिक छ, is expanding where भन्ने कुरा अब I don't know होइन। तर what else do you have to discover के? Let's talk about Voyager 1 होइन, the first ever object to become interstellar. अनि त्यसपछि it took 49-50 years अहिलेसम्म भोइजर वानले चाहिँ 23 लाइट आवर्सको डिस्टेन्स क्यालकुलेट गरेको छ क्या, लाइट आवर्स होइन। By November 16, 2026 it will reach the distance of one light day for the first time after 50 years of journey होइन। We are talking about one light day दाइ होइन, वान लाइट इयरको त कुरै भएको छैन, वान लाइट डे।
लाइट इयर पनि होइन, कुरै भएको छैन।
सो लाइट इयरको कुरा गर्दा our own galaxy is spread across 100,000 light years होइन। अनि 100,000 light years त्यो हामीले पठाएको स्पेस प्रोब हाम्रो ग्यालेक्सीबाट बाहिर कहिले निस्किने?
100,000 light years.
One light year distance cover गर्न हामीलाई कति टाइम लाग्छ होइन? 50 वर्ष लाग्यो वान लाइट डे कभर गर्न भनेपछि वान लाइट इयर कभर गर्न कति टाइम लाग्ला? सो होइन,
75,000
तर एज फर्दर अवे जाँदाखेरि त ग्राभिटीले पनि कम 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 इफेक्ट गरेर फास्टर हुन्छ होला नि त, स्पिड बढ्दै जान्छ।
कति बढ्दो स्पिड चाहिँ बढिरहेको, स्पिड चाहिँ बढिरहेको हुन्छ होइन। अनि सो
बिचमा अरू अब्जेक्ट आएन भने
आएन भने
होइन? अनि स्पेस is vastly empty. त्यो त्यही भएर त्यति धेरै अहिले त 50 वर्षसम्म केही नआउनु भनेको चाहिँ space is empty
त्यो त हो।
हो,
of course, होइन? सो we don't know के दाइ। मलाई चाहिँ यो कुराले अचम्म लाग्छ कि 50 वर्ष लाग्यो वान लाइट डे पुग्न भनेपछि हामी चाहिँ अहिले जुन हामीसँग टेक्नोलोजी छ अथवा हामीसँग जुन कन्सेप्ट छ, जे पनि हामीसँग इक्विपमेन्ट्सहरू छ, त्यसलाई चाहिँ हामीले वान लाइट इयर पुऱ्याउने कहिले, होइन? हामीले ग्यालेक्टिक ट्राभलको कुरा गर्छौँ, सिभिलाइजेसन्सको कुरा गर्दा ग्यालेक्टिक ट्राभलको कुरा गर्छौँ, होइन? त्यसलाई एचिभ गर्नको लागि हाम्रो फर्स्ट स्टेप कस्तो हुन्छ होला, होइन? हामीले वान लाइट इयर हामीले ट्राभल गर्न सक्छौँ कि सक्दैनौँ होला, र गऱ्यौँ भने पनि कसरी गर्छौँ होला? हाम्रो जुन थ्योरीमा वर्म होलको कन्सेप्टहरू छ, वर्म होलहरू रियलमा होला कि नहोला, होइन? जसरी हामीले ब्ल्याक होललाई कन्सेप्ट एउटा कन्सेप्टमा राखिसकेपछि, म्याथमेटिकली हामीले प्रुभन गरिसकेपछि, होइन, धेरै वर्षपछि हामीले त्यसको एउटा हाम्रो सेजिटेरियस ए, हाम्रो ग्यालेक्टिक कोरमा रहेको एउटा जुन ग्यालेक्सी छ, के अरे ब्ल्याक होल छ, त्यसको फोटोग्राफ लियौँ। त्यस्तै वर्म होलको पनि हामीले फोटो लिन सक्छौँ कि सक्दैनौँ होला, होइन? And like we understand, is wormhole really way that we can travel fast, होइन? वर्म होलबाट ट्राभल गऱ्यो भने हामी छिटो एउटा डिरेक्सनबाट, एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्छौँ कि पुग्दैनौँ होला? सो यो कुराहरूले चाहिँ एकदमै जति सोच्दै गयो त्यति बढी फेसिनेट गर्छ मलाई चाहिँ, होइन?
टेलिपोर्टेसन जस्तो भयो त।
स्पेसली भन्नुपर्दाखेरि चाहिँ त्यो डिस्टेन्स के, होइन? यो त हामीले एज ए ह्युमन गरेको एचिभमेन्ट हो नि त। भोइजर वानलाई हामीले 50 वर्षदेखि ट्राभल गरिरहेको छ, वान लाइट डे पुग्नु भनेको त एज अ ह्युमन हाम्रो फर्स्ट एउटा इन्टरस्टेलर अचिभमेन्ट नै भनौँ न, होइन? वान लाइट डेको डिस्टेन्समा म्यानमेड अब्जेक्ट पुग्नु भनेको। तर we talking about light years. Andromeda galaxy that is going to collide with Milky Way galaxy and become a Milkomeda galaxy, that is 2.5 million light years away from Earth.
Billion billion.
Billion होइन कि मिलियन कि billion?
Billion.
Okay, but त्यो डिस्टेन्स त्यति टाढा छ क्या, होइन? In about 5 billion years त्यो दुइटा ग्यालेक्सी चाहिँ कोलाइड हुनेवाला छ।
5 billion light year, 2.5 billion light years.
Years in त्योमा चाहिँ दुइटा ग्यालेक्सी कोलाइड भएर मिल्कोमेडा बन्नेवाला छ, एउटा जाइन्ट ग्यालेक्सी बन्नेवाला छ, होइन? So I can wrap around my head on this thing कि how big this universe is. हामीले 92 billion light years spread across this observable universe चाहिँ 92 बिलियन लाइट इयर्समा एक्रसमा स्प्रेड गर्छ भन्छौँ, होइन? तर is it really? It is expanding, होइन? जति बढ्दै गइरहेको छ।
हो।
सो अनि त्यति त्यति नै नयाँ कुराहरू डिस्कभर भइरहेको छ क्या। अनि जस्तै वेब, अस्ति पनि हामीले कुरा भएको थियो, होइन? वेबले चाहिँ त्यस्तो ग्यालेक्सीको क्लस्टरहरूलाई आइडेन्टिफाई गर्यो that shouldn't have existed कि तिनीहरू पहिले उति बेला जमाना अब कति centuries, years, million years ago तिनीहरू सुपरनोभा भइसकेको अथवा एक्सप्लोड भइसकेको लाइट चाहिँ हामीसँग बल्ल क्याप्चर भइरहेको छ र we know about them के। त्यस्तो कतिपय कति कुराहरू छ होला that is yet to be discovered के। जस्तै होइन, यही कुरालाई पनि अब यो कुरा लामो हुन जान्छ, होइन? तर आजभन्दा 10 बिलियन अगाडि, इयर्स अगाडि एक्सप्लोर भएको कुरा 10 बिलियन लाइट इयर्स ट्राभल गरेर त्यो लाइटलाई हामीले क्याप्चर गरेर त्यो चिजलाई हामीले देख्यौँ, होइन? त्योभन्दा पनि अझै 1 बिलियन लाइट अथवा वान इयर पछि केही भएको थियो कि त्यो लाइट अझै हामी पुग्न बाँकी छ कि, होइन? सो यस्तो छैन कि we have nothing to explore about भन्ने छैन कि भोलि नै केही अब त्यस्तो त्यो चिज डिस्कभर गर्न सकिन्छ जुन चाहिँ हामीभन्दा बिलियन्स अफ लाइट इयर्स टाढा छ, किनकि त्यो लाइट हामीसँग आइपुग्न त्यति टाइम लाग्यो कि, होइन? So it is always fascinating कि what next, अब चाहिँ हामीले के पत्ता लगाउने त? त्यो ग्यालेक्सिजहरू हामीले देख्यौँ, पत्ता जति एक्सप्लोर गर्दै गयो त्यति भेटेर जाने
जति अब खोज्दै गयो त्यति त्यो पुरै नसोचेको कुरा नयाँ नयाँ कुरा आइरहन्छ क्या।
यो त रिसेन्ट नै हो नि त, होइन? यो के हो खासमा चाहिँ, लाइक कसरी खिच्यो यो? यस्तो हेर्दाखेरि बब्बाल छ हेऱ्यो त।
यो चाहिँ अब कस्मिक ब्याकग्राउन्ड भन्ने लेखेको हो। यसको चाहिँ जस्तै यो 2-3 वर्ष लगाएरै अब हुन्छ नि म्याथमेटिकल इक्वेसनबाट चाहिँ लर्न गरेर चाहिँ तिनीहरूले चाहिँ जस्तै खिच्या हो। यसको 1-2 सेकेन्ड तलमाथि भएको भए चाहिँ यो चाहिँ खिच्न मिल्थेन क्या। जस्तै यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ बिचमा मान्छे छ होइन, यो चाहिँ स्काइडाइभिङबाट चाहिँ तलतिर जम्प गरेको छ। उसको साथी चाहिँ कस्मिक साथी चाहिँ कस्मिक ब्याकग्राउन्ड त खिच्ने मान्छे होइन, उसले चाहिँ पुरै अब म्याथमेटिकल सल्युसनै गरेर चाहिँ अब लर्न गरेर चाहिँ मान्छे यति यो यति सेकेन्डमा यहाँ चाहिँ खसेर सनको चाहिँ यो ल्याटिट्युड लङ्गिट्युडमा भएर चाहिँ खस्यो भने चाहिँ ठ्याक्कै फोटो आउँछ, त्यसरी खिचेको क्या।
ओए, अँ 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 ठ्याक्क पोइन्ट। अँ, यो कहाँबाट जम्प गरे हो त खासमा चाहिँ?
यो चाहिँ
कहाँ थियो, कहाँ कहाँ खिच्यो हो खासमा?
लोकेसन चाहिँ के
डेजर्ट, एउटा डेजर्ट एरियाबाट चाहिँ त्यो एउटा मोटर प्लेन हुन्छ नि, सानो मोटर प्लेनमा माथि एउटा एलिभेसन लिएर अनि त्यहाँबाट चाहिँ स्काई डाइभिङ।
3500 मिटर माथि हो क्या होइन,
यो त इन्सेन छ, यो त भर्खर रिसेन्ट थिङ त हो नि यो आएको हो नि।
खतरा भएर खसेको छ।
यो त बब्बाल खिच्यो यार यो त।
पेसेन्स र
प्रिसिजन।
एउटा प्रिसिजन, पेसेन्स र डेडिकेसनको एउटा
फर्स्ट वान सटमै खिच्यो कति एटेम्प्ट?
अब 1 सेकेन्ड तलमाथि भएको हुँदैन।
चान्सेस त अब कति नै होला र। फेरि एकचोटि फेरि जम्प हानेपछि फेरि अब एलिभेसन लिनको लागि फेरि प्लेन चढ्नु पऱ्यो, जानु पऱ्यो।
त्यस्तो गर्छ होला नि त प्लेन चढ्न चाहिँ।
यो चाहिँ अब पहिले पनि ट्राई गरेको होला, तर
रेड बुलले स्पोन्सर्ड हो क्या? रेड बुलको काइन्ड जेमा पनि यस्तो यस्तो हुन्छ नि एड्सहरू।
उसको अहिलेसम्म खतरा भाइरल अहिले यसको हिस्ट्रीसम्मको खतरा भाइ, अहिलेसम्मको हाइएस्ट भाइरल चाहिँ सन
वान अफ the अहिलेको उसले राम्रो राम्रो पिक्चर्सहरू लिएको छ एन्ड्रुले चाहिँ।
इन्सेन है यो हेर्दाखेरि पनि। यो त त्यो सनकै अगाडि गएर उफ्रिया जस्तो देखिने के थियो मान्छेले हेर्दा।
अब इफ त्यसलाई सनको अगाडिको त्यो मान्छेलाई चाहिँ रेफरेन्स लिने हो भने चाहिँ कति टाइम्स अर्थ
हो हो
छ होला।
छ होला।
हो हो, त्यो पनि हो।
सो अब डिफ्रेन्ट मिनिङ, यसको नाम चाहिँ फल अफ इकारस भनेर दिएको छ।
सो थाहा छ त्यो जो व्याक्सवाला, विङ्सको व्याक्सवाला होइन।
इकारस भन्ने स्टोरी याद छ नि त होइन? विङ व्याक्सवाला, व्याक्स विङवाला।
सो हामी ब्याक टु मिल्की वे ग्यालेक्सीको भनौँ भन्दा त्यो कसरी कम्बाइन भयो भने के हुन्छ भने
यस्तो हुन्छ, जस्तै हाम्रो युनिभर्स चाहिँ एक्सपान्ड भइरह भन्छ होइन। जस्तै अब साइन्टिस्टको अब स्टडी अनुसार चाहिँ अब मिल्की वे र एन्ड्रोमेडा चाहिँ 5 बिलियन इयर्समा चाहिँ कोलिजन भन्दा पनि मर्ज हुन्छ भनिरहेको छ होइन। अब जस्तै के छ भन्दाखेरि हाम्रो जस्तै यो ग्यालेक्सी
एकछिन है, जस्तो कि कोलिजन र मर्जको, कोलिजन भनेको त एक्सप्लोड, सो कसरी कोलिजन नभएर मर्ज कसरी हुन्छ?
कोलिजन भन्नाले मर्ज कसरी हुन्छ भने जस्तै यो चाहिँ सब ग्राभिटीको काम हो होइन। जस्तै के हुन्छ भन्दा दुइटा आयो भने चाहिँ सुरुमा यस्तो ठोकिन्न कि पास हुन्छ, पछिबाट यताको भाग र यताको तानेर चाहिँ मिक्स हुन्छ क्या, यसरी
ए ओके ओके, सो एकअर्काको ग्राभिटेसनल फिल्डमा एक आफू हुन्छ।
घुम्छ क्या। जस्तै के हुन्छ अब जस्तै हाम्रो ग्यालेक्सी भनेको मिल्की वे ग्यालेक्सी भयो होइन, नजिकको अब अर्को ग्यालेक्सी भनेको चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी भयो। अनि यहाँ चाहिँ अर्को के ग्यालेक्सी छ भन्दाखेरि ट्राइङ्गुलम ग्यालेक्सी छ क्या। यो तिनवटा ग्यालेक्सी चाहिँ हाम्रो लोकल ग्रुप भन्छ कि हो यिनीहरूको ठाउँलाई चाहिँ, किनकि हाम्रो नेबर ग्यालेक्सी भयो नि त, लोकल ग्रुप भन्छ। अब हाम्रो मिल्की वे ग्यालेक्सी भन्दा चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी ला भनेको ठुलो छ मासको अनुसार, अनि ट्राइङ्गल ग्यालेक्सी चाहिँ अलिकति सानो छ, उसको ग्राभिटीले चाहिँ खासै फरक पर्दैन होइन। जस्तै के भयो भन्दाखेरि जस्तै युनिभर्स एक्सपान्ड भए पनि जस्तै यो दुइटाको ग्राभिटी, जस्तै यो हरेकमा चाहिँ अरू बिलियन्स अफ स्टार हुन्छ, अनि बिचमा दुइटाकोमा चाहिँ हाम्रोमा बिचमा नि एउटा ब्ल्याक होल छ, उसकोमा नि ब्ल्याक होल, बिचमा ब्ल्याक होल छ होइन। जस्तै M31 black hole अनि अर्को ब्ल्याक होल, अनि दुइटाको सबैको कम्बाइन गरेर चाहिँ यसले यता तानिरहेछ, अर्कोले यता तानिरहेछ होइन। त्यस्तो गरेर अहिले जस्तै 2.5 million years, billion million इयर्समा चाहिँ अब त्यो चाहिँ डिस्टेन्समा छ लाइट इयर्समा। अनि के छ भन्दाखेरि जस्तै अब 5 बिलियन इयर्समा चाहिँ एकैचोटि होइन,
लाइट इयर्स
5 billion years,
2.5 million years
ए मिलियन इयर्स हो कि मिलियन लाइट इयर्स हो?
2.5 million light years चाहिँ अवे डिस्टेन्स चाहिँ त्यो
अब छ 5 बिलियन इयर्समा चाहिँ, 5 बिलियन इयर्समा चाहिँ मर्ज हुने हो होइन।
ओके ए ओके।
चाहिँ मर्ज पनि 5 बिलियन इयर्समा कम्प्लिट पनि हुन्न क्या, 5 बिलियन इयर्समा चाहिँ सुरु हुने हो। त्यसलाई अब कम्प्लिट हुन नि अब धेरै नै टाइम लाग्छ सबै कम्प्लिट हुन। जस्तै अब त्यो चाहिँ कसरी स्टडी, जस्तै यो एन्ड्रोमेडा ग्यालेक्सी चाहिँ हाम्रोतिर कसरी आइरहेको भन्दाखेरि चाहिँ साइन्टिस्टहरूले चाहिँ जस्तै अब त्यहाँ माथिको स्पेस टेलिस्कोपबाट चाहिँ हेर्छ कि जस्तै कुनै पनि अब्जेक्ट चाहिँ हामीतिर आइरहेछ भने चाहिँ त्यसलाई चाहिँ ब्लू सिफ्ट के, जस्तै त्यसको कलर चाहिँ ब्लू कलरको टाइपको हुन्छ, कुनै गइरहेको भने चाहिँ रेड कलरको हुन्छ न। एन्ड्रोमेडा ग्यालेक्सी चाहिँ ब्लू कलरको छ। अनि त्यो अब जस्तै हजुरको 110 kilometer per second त्यसै समथिङमा चाहिँ यता आइरहेछ, यो पनि उता गइरहेछ होइन। अनि त्यसपछि अब हजुरको चाहिँ सबैको अब अहिले भन्दा चाहिँ ब्ल्याक, त्यसको पनि ब्ल्याक होल, यताको पनि ब्ल्याक होल, अनि सब स्टार्सहरू सबै गरेर चाहिँ दुइटाको सबैको ग्राभिटीले कम्बाइन गरेर चाहिँ दुइटाले तानिरहेछ होइन। तानेपछि चाहिँ सुरुमा कसरी हुन्छ भन्दा जस्तै कसले मर्ज हुँदाखेरि पनि सबै स्टार चाहिँ अब त्यसको स्टार यताको स्टार चाहिँ ठोकिन्न, किनकि स्पेस त एकदम इम्टी छ, ठुलो छ। जस्तै त्यस्तो स्पेस छ कि त्यो स्टार चाहिँ पास हुन्छ कि नठोकेर पास हुन्छ। अनि सुरुमा चाहिँ अब सुरुमा स्टार, अब त्यो स्टारहरू चाहिँ अब यिनीहरूको ग्यालेक्सीहरू जस्तै घुमेर, जस्तै स्टार्स घुमेर चाहिँ मर्ज हुन्छ। त्यसै ब्ल्याक होल पनि जस्तै उताको ब्ल्याक होल यताको ब्ल्याक होल चाहिँ अब ऐ भन्दा जस्तो एकै कोलिजन नभए सुरुमा एक आपसमा घुम्छ, घुमेपछि चाहिँ त्यो ग्राभिटेसनल वेभ चाहिँ इमिट गरेर चाहिँ पहिलाको भन्दा अलिक कम पावरफुल त्यो हुन्छ होइन। त्यसपछि अब हाम्रो सोलर सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ सोलर सिस्टम चाहिँ अलिक भनेको अहिले यहाँ छ भने चाहिँ सिफ्ट हुन्छ होइन। अब सिफ्ट हुन्छ, त्यति बेलासम्म ह्युमन हुन्छ कि हुन्न पनि थाहा हुन्न, अब अहिलेको हिसाबले हुँदैन। त्यति अब त्यो टाइमसम्म चाहिँ अब सन चाहिँ हाम्रो सुपर जाइन्ट चाहिँ अब एक्सप्लोड हुन्छ कि, एक्सप्लोड हुन्छ भन्नाले जस्तै बम जस्तो नभए पनि सुपरनोभा हुन्छ। त्यसमा चाहिँ भित्रको हाइड्रोजन चाहिँ अब हजुरको सकेर चाहिँ फ्युल दिन सकेर चाहिँ सुपर सन चाहिँ डाई हुन्छ। अब अहिले त हाम्रो त लाइफ होस्ट गर्ने सनले हो नि त, सन सकेपछि इभन चाहिँ ह्युमन होस्ट भयो, ह्युमन अब सर्भाइभ गरे पनि त्यसले गर्दाखेरि चाहिँ ह्युमन चाहिँ हुन्न।
राइट,
अब पछि एडप्ट भयो भने इभोल्युसन भयो, त्यसो भयो भने छुट्टै कुरा भयो के अरे, अहिलेको हिसाबमा चाहिँ हुँदैन।
इन्टरग्यालेक्टिक ट्राभल गर्न सक्यो भने चाहिँ
यही छ 110 किलोमिटर पर सेकेन्डमा चाहिँ
के हो यो? कपिराइट हाल्न नि फेरि, उडाइदिएला नि फेरि।
भिडियो छैन क्या।
गेट सेल 5 हो, हान्दैन।
ए हो, स्योर हो।
हाम्रोमा पनि छ क्या सायद।
गएर उठाएको हो, होइन, हान्दैन। यो उसबाट उठाएको हो, स्पेस इन्जिनबाट उठाएको हो, हान्दैन।
ए।
स्पेस इन्जिन गेममा यस्तो छ, जस्तै अब हाम्रो अस्ति पनि भिडियो हाल्छ, स्याटर्नको मुनहरू हुन्छ नि, त्यहाँ चाहिँ बवाल के भित्रै गएर जुम गर्न मिल्छ कि स्पेस
ब्याक गर त, नासाकै ब्याक गर।
के अरे?
इन्जिन गेममा चाहिँ। जस्तै अब नर्मल फोटो हेर्दाखेरि चाहिँ हल्का क्लियर देखिन्छ नि त,
यो ब्याक नै मतलब
अँ।
त्यहाँ चाहिँ पुरै जुम गरेर चाहिँ भित्रै हेर्न मिल्छ क्या।
सर्च
ए।
अब यो तलको भिडियो छ नि, जुन भिडियो फ्रम स्पेसवाला, त्यो सानो सानो भिडियो छ, सायद सिमुलेसन छ क्या त्यहाँ।
ऊ तलदेखि ठ्याक्क। ओ, यो चाहिँ हो, यस्तो हुन्छ।
हो, यो सिमुलेसन हो, यो हो क्या, this is
2.5मा 2xमा चलाइदिनु।
ओके, होइन, सिमुलेसन हो, यसमा आउँदा।
होइन, स्पिड स्लिप टाइममा होइन, तुलिरहेको स्पिड।
स्लिप।
ओके, यो भयो, अनि
अब आयो आयो।
त्यो तलको ट्राइङ्गुलम भयो, M33, Messier 31,
ट्राइङ्गुलम चाहिँ पछि गएर चाहिँ मर्ज हुन्छ, भर्खर नभए नि। ऊ सुरुमा दुइटा दुइटा मर्ज हुन्छ, पास हुन्छ क्या।
ग्राभिटीले इन्क्रिज गर्छ होला, होइन?
अनि होइन, आयो आयो, सुरुमा जान्छ, पछि तान्छ क्या यसरी।
मिल्की वे त अझ टाढा गइरहेको जस्तो देखिन्छ, त्यो अर्बिटमा घुमेर आएको। ओके, ए ओके Okay okay.
हो, अब भयो कि सुस्त।
5 बिलियन होला, अनि त्यसपछि उस भयो।
ट्राइङ्गुलम त्यहाँ छ।
So at least couple of millions, couple of billion years चाहिँ अझ त्यो मिल्नलाई नै टाइम लाग्ने रहेछ अझ फाइनलाइज।
Triangle चाहिँ फिक्स चाहिँ छैन अझै। नाम चाहिँ मिलको मेडा कि मिल क्रोडो मेडा के समथिङ के हाल्ने होला। सक्यो।
इन्ट्रेस्टिङ।
सो तिमी चाहिँ कन्टेन्ट यसमा चाहिँ कसरी छिर्यो? किनभने सिद्धान्तको त हामी पहिला गरिसक्यो। तिम्रो चाहिँ के छ स्टोरी? उसले कतिको तिम्रो बारेमा कुरा पनि गरेर?
मेरो त जस्तै छ, म नाइनमा पढ्दाखेरि चाहिँ, दाइ 10मा पढ्दाखेरि चाहिँ उसले फेसबुकमा चाहिँ नेपाली जोक्स भनेर पेज बनाएको थियो क्या। दाइ 10मा पढ्दाखेरि ऊ चाहिँ बुटोले थियो। अनि जस्तै सुरुमा फेसबुकमा थियो होइन त। अनि त्यसपछि दाइ काठमाडौँ आएपछि चाहिँ अब सर्टेन टाइमको चाहिँ ग्याप भयो क्या, पढ्नु कलेज जोइन गर्नुभन्दा अगाडि। त्यसपछि चाहिँ इन्स्टामा जोइन भयो। त्यति बेला मिम नेपालहरू आइसकेको थियो क्या। अनि इन्स्टामा जोइन भएपछि चाहिँ नेपाली, त्यति बेला नेपाली जोक्स अफिसियल भन्ने एकाउन्ट थियो। अनि उसले चाहिँ जस्तै कति 1 लाख फलोवरसम्म चाहिँ पुगिसकेको थियो। त्यति गर्नेसम्म चाहिँ आफूले गरेर त्यसपछि म्युजिकल्ली भन्ने आयो नेपालमा ट्रेन्ड।
हो।
त्यसपछि चाहिँ अब उसले पनि अब म्युजिकली पेज बनायो कि, इन्स्टामा पेज बनायो। अब उसले अब उसको चाहिँ राम्रै तरिकाले मेन एकाउन्ट चाहिँ राम्रै तरिकाले गइरहेको थियो। अनि उसको त्यो म्युजिकली चाहिँ अब उसले चाहिँ म खाली नै बसेको थिएँ, आफूले टाइम पनि दिन सकेन। अनि मैले ल चला भनेर चाहिँ मलाई दिएको थियो दाइले। त्यसपछि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला अहिले पनि छ नेपाली म्युजिक टिकटक डट के भन्ने छ, त्यसकोबाट चाहिँ मैले चाहिँ 5देखि के हुन्थ्यो के त्यति बेला के थाहा थियो भन्दा 5 बजे साँझको 5देखि 6 बजीसम्म कन्टेन्ट हाल्यो भने चाहिँ भाइरल जान्छ भन्छ सोच्ने क्या।
ओके।
अनि त्यसपछि त्यति बेला मैले एनसेलको डेटा लिएर 50-60वटा भिडियो एक घन्टामा हालिदिन्थेँ क्या मैले।
ओहो।
भ्युज त्यस्तो अब पुरै बनाए पनि अब कुनै कुनै भाइरल जाने। त्यसै बेला अब मैले हेरे अनुसार एक हप्तामा कति 50,000 50,000 प्रोफाइल भिजिट मात्र थियो क्या। ओभरअल त राम्रो गएको थियो, इन्डिभिजुअल राम्रो नगए पनि ओभरअल दामी गएको थियो होइन। त्यसरी नेपाली त्यसै म्युजिकली त्यसै सुरु गरेको थिएँ होइन। इन्स्टामा चाहिँ मेरो त्यसरी चाहिँ खुल्यो ढोका इन्स्टामा चाहिँ। त्यसपछि चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ कि फ्याक्टेकको चाहिँ अब के थियो भन्दा हाइपोथेटिकल भिडियो थियो, एलियन आएर चाहिँ सन लिएर गयो, सन लिएर गएपछि 8 मिनटपछि हामीलाई थाहा भयो, त्यस्तो टाइपको भिडियो थियो होइन। त्यसपछि अब त्यसको अब 1-2 महिनासम्म भन्दा अब सर्टेन टाइमसम्म डर लाग्न थाल्यो, एक्कासी आएर के हुन्छ कि मेट एस्ट्रोइड आएर ठोकिन्छ मरिन्छ यस्तो हुन्छ नि, डर लाग्न थाल्यो।
प्यारानोइड भयो क्या तिमी त?
अँ, त्यसपछि जे नि हुनसक्छ जस्तो लाग्यो कि। त्यसपछि त भिडियो हेरेपछि अरू अरू भिडियो हेरेँ नि त, अब लाइफ चाहिँ के हो भ्यालु पनि छैन जस्तो लाग्ने कि, आएर सक्यो त्यसपछि
अनि
होइन। अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ नेपाली म्युजिकली नि अब त्यति बेला म्युजिकल पेज चलाइरहेको थिएँ मैले, 30-40 हजार फलो बनाइसकेको थिएँ। अनि एउटा दाइ आउनुभयो क्या, त्यसै किन्न भनेर पेज आइरह।
ए हो कि।
अनि त्यसपछि चाहिँ अब कि त्यो बेचेँ मैले। अनि त्यसपछि फेरि एकाउन्ट त बनाउनु पऱ्यो होइन, अब के बनाऊँ के बनाऊँ, त्यो त्यति बेला त्यही मोमेन्ट थियो क्या, अब त्यो एलियनकै मोमेन्ट थियो, ल एउटा स्पेसको भिडियो एकाउन्ट बनाइदिन्छु भनेर चलेँ होइन, एकाउन्ट बनाइदिएँ मैले। अनि त्यसपछि चाहिँ अब त्यति बेला स्पेस फोटो 10 भन्ने भन्ने एकाउन्ट थियो होला, त्यति बेला चाहिँ 50-60 हजार थियो क्या फलोवर। अनि त्यसले चाहिँ सुरुमा सपोर्ट गरेँ क्या मलाई, मेरो पोस्ट स्टोरीमा हालिदिने होइन।
कसरी त्यो चिन्यो त त्यसरी?
सपोर्ट गऱ्यो भने त्यस्तो हुन्छ, जस्तै कि उसको जस्तै उसको चाहिँ त्यति पहिला पहिला के अस्ति यस्तो हाम्रो यस्तो टाइटल त त्यति बेला छ, त्यति बेला कन्टेन्ट हाल्दैन, पिउटिल जस्तो यस पिउटिल चाहिँ हाल्थ्यो। जस्तो यस्तो फोटो यस्तो हाम्रो कन्टेन्टमा चाहिँ यसरी हाल्छ, अब जुन र कन्टेन्ट जस्तो खिच्यौ नि त्यसरी हालिदिने।
डाइरेक्टली फोटो मात्र हाल्यो,
जस्तै अब यो
No text nothing.
Second third slide छ नि, हो सेम जसरी र
थर्ड फोटो
ए अँ अँ
कन्टेन्ट खिचेको नि त्यसरी हालिदिने होइन। त्यसरी यस्तो फोटोग्राफरहरू चाहिँ क्रेडिट दिने होइन, त्यसरी चल्थ्यो। अनि त्यति बेला उसले चाहिँ के त्यति बेला मेरो सुरु सुरु गरिरहेको थियो, उसले चाहिँ स्टोरीमा हालिदिने। अनि जस्तै तिनीहरूको छुट्टै ग्रुप थियो कि, ग्रुपमा चाहिँ जोइन गराएर चाहिँ अब कुराकानी गर्ने, त्यसरी चाहिँ इनिसियल त्यसरी पुस भयो होइन।
अनि त्यसपछि चाहिँ जस्तै अब उसले जसरी कन्टेन्ट हाल्यो मैले पनि त्यसरी हालेँ, उसले पनि सपोर्ट गर्यो। यसरी अब कहिले काहीँ चाहिँ नचल्ने यसरी हाल्यो, उसले पनि सजेसन दिने गरेर चाहिँ त्यसको त्यो पेजलाई पनि मैले लगभग 150Kसम्म पुगाएको थिएँ। अनि पहिला चाहिँ अब के हुन्थ्यो भन्दा जुन जुन चलिरहेको त्यो उठाएर हालिदिने होइन, अब गलत हो कि राइट हो थाहा हुँदैन नि त, उसको भाइरल गर्छ मेरो पनि भाइरल जान्छ भनेर हालिदिने। अनि जस्तै डिसेम्बर लाउरे जुन लाउरे छ नि केस ब्राउन सुगरको, त्यो दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ
कस्तो पर्टिकुलर डेट नै थाहा भएको अनि
हो के त्यति बेला लाइन पनि गएको थियो क्या। जस्तै म्यासिभ के भयो भन्दाखेरि जस्तै अब हजुरको इन्टरनेटबाट आइरहेको जस्तो त्यति बेला चाहिँ कन्टेन्ट हालिसकेको मैले बिहानको, अन्त 8-9 घन्टेसम्म म इन्टरनेट बाहिर थिएँ क्या। त्यति बेला के आयो भने ब्याक ब्याक फल्स इन्फर्मेसनको आयो कि इन्स्टाग्रामबाट स्ट्राइक आयो होइन। अनि त्यसपछि चाहिँ त्यो मेरो के थियो भन्दा नि इन्स्टा र त्यो फेसबुक चाहिँ लिङ्क थियो क्या। अनि इन्स्टा उड्यो, यसले गर्दा फेसबुक पनि उड्यो क्या। अनि 8-9 घन्टाबाट हेर्छु अनि यो के अरे एकाउन्ट डिसेबल हो भनेर आयो नोटिफिकेसन। अनि पछिबाट चाहिँ अपिल गर्नुपर्छ भनेर अपिल गरेँ। अनि मलाई थाहा थियो क्या जस्तो के अरे दुइटा स्ट्राइक आइसकेको थियो, अनि फल्स इन्फर्मेसन त्यसले गर्दा उड्यो भने चाहिँ आशै हरेछ, आशै गएको थियो होइन। एक अपिल पनि गरेँ, यस्तो पुरै जेल खान जस्तो हुन्छ नि नाम यो आखिर व्हाइट पेपरमा चाहिँ हालेँ होइन, त्यसरी हालेँ, त्यस्तो पनि आएन। अनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पेजको ब्याकअप पेज अहिले जुन पेज छ नि त्यो 1000 फलोवर जति थियो, यो पेज 1000 फलोवर ब्याकअप पेज थियो होइन।
यो पेज यो ब्याकअप पेज थियो।
ब्याकअप पेज त खासै हाल्दैन, तर त्यही अब कहिले काहीँ हाल्ने म सम्झेको बेला हालेँ, तर खासै चाहिँ ध्यान थिएन होइन। अनि त्यही दिनबाट चाहिँ एउटा साथी थियो कि मेरो शिशिर पाण्डे भन्ने होइन, उसँग चाहिँ उसले बालुटारमा काम गर्थ्यो। अब पेज उडेपछि टेन्सन भइहाल्छ नि त होइन, उसले मोटिभेट गर्यो होइन, केही जानेर खसेको मान्छे हो फेरि सुरु गर हुन्छ भने होइन, ल हुन्छ भनेर त्यही दिनदेखि पहिला स्पेस लगाउनु जसरी कन्टेन्ट हाल्दै नि मेरो कन्सिस्टेन्सी यो पनि त्यसरी हालेर चाहिँ यो पेज चाहिँ त्यसरी गएर गरे हो। मलाई अब इन्स्टामा छिराएको चाहिँ प्राइमेरी गरेर मेरो दाइले हो।
सो यो काइन्ड अफ कन्टेन्ट चाहिँ त्यसरी खोज्ने चाहिँ कसरी हो तिमीहरूले? लाइक त्यसले पनि आन्सर गर्दा पनि हुन्छ है, लाइक तिमीहरूले कन्टेन्ट कसरी डिजाइन गर्छौ, प्लान गर्छौ, कसरी खोज्छौ,
कन्टेन्ट खोज्ने भनेको अस्ति एउटा भनेको अब इन्स्टाकै एक्सप्लोर पेज भयो छुट्टै कन्टेन्ट होइन, त्यो कन्टेन्ट भयो। अब त्योभन्दा बाहिरको युनिक कन्टेन्ट खोज्न पऱ्यो भने चाहिँ जस्तै अब छुट्टै अब वेबसाइटहरू छ, अब साइन्स टुडे भन्ने छ, अनि के अरे अब त्यस्तै आर्टिकलहरू पढ्ने। अनि जुन अब कन्टेन्ट त अब राम्रै हो, अब आफ्नो आफूलाई मन परेको कन्टेन्ट भन्दा पनि अब अडियन्सलाई मनपर्ने कन्टेन्ट चाहिँ हामीले खोज्नुपर्छ क्या।
कसरी थाहा पाउँछौ त अडियन्सलाई के मनपर्छ भनेर?
यसो त अब यत्रो यस्तो पोस्ट हालिसकेको छ होइन,
So based on like previous experiences कस्तो चलिरहेको छ कि?
कुन पोस्ट चाहिँ गइरहेको राम्रो, अब त्यो अनुसार चाहिँ अब हामीले पढ्दा कुनै कुनै अब डिस्कभर चाहिँ बवाल लाग्छ हेर्दाखेरि, अब यस्तो नि बवाल लाग्छ होइन। अब आफू राम्रो लाग्दा के गर्ने, कुनै कुनै हालिन्छ, कुनै कुनै चाहिँ आफूलाई मन लागेको कन्टेन्ट पनि हालिन्छ। अब रिस आउनु, अब यत्रो मिहिनेत गरेर कन्टेन्ट बनाइन्छ हालिन्छ, रिस नआएपछि डिसपोइन्ट भइन्छ होइन। त्यसपछि चाहिँ अब खोज्दै जाने, अब यो चाहिँ अब ल यो चाहिँ भाइरल जान्छ भने चाहिँ हालेपछि चाहिँ अब कुनै कुनै चाहिँ 24 आवरमा राम्रो नगए नि अब पछि चाहिँ बवाल जान्छ, कुनै कुनै सुरुदेखि राम्रो जान्छ। हिजो अझै उसले हालेको कन्टेन्ट चाहिँ एउटा 12,000 इयर्सपछि चाहिँ भोल्कान इरप्सन भएको चाहिँ अब उसको र मेरो कोल्याबमा चाहिँ जस्तै नर्मली भनेको चाहिँ एक घन्टामा 70.5 जान्छ एभरेजमा होइन, एभरेजमा त्यो भिडियोमा कति 10 मिनटमा 40,000 भ्युज आएको थियो।
बा
त्यस्तो हुन्छ क्या त्यो कन्टेन्ट युजरलाई मन पऱ्यो भने। अझ के लेखेको थियो भन्दा यो रिल is on fire भनेर आइरहेको थियो कि इन्स्टाबाट।
ए नोटिफिकेसन त्यो आउने हो।
जस्तै अब यो मैले ओराएको चाहिँ छ नि, यो मिम जस्तै छ, यो चाहिँ मैले अरूहरूबाट उठाएको चाहिँ होइन, कपी डाइरेक्ट कपी चाहिँ गरेको होइन होइन। नर्मली अब कन्टेन्ट क्रिएटर भनेपछि अब अडियन्सले पनि, अहिले हामीलाई हेरिरहेको अडियन्सले पनि, तिमीहरूले पनि त अरूहरूले हालेको उठाएर हाल्ने त हो जस्तो कुराहरू हुन्छ नि त। तर that's not the entire case के। जस्तै यो साइन्टिस्टवाला फर्स्टमा पिन गरेको मिम छ होइन,
ओपन लिङ्क न्यू ट्याबबाट त आउँछ,
होइन यो मिम चाहिँ मैले इन्सपिरेसन लिएर आफूले बनाएको मिम हो कि, यो एक्ज्याक्ट सिमिलर पिस चाहिँ अरू कतै छैन। भन्नुको मतलब योवाला मिमको एउटा स्ट्रक्चर चाहिँ होला होइन, तर जसरी यो फर्मेटमा जुन फर्मेटमा हालिएको छ, त्यसको अरू स्लाइडहरूमा जुन हालिएको छ, यो मिम चाहिँ मैले आफैले मिहिनेत गरेर होइन, क्यानभाबाट एडिट गरेर हुन्छ कि कताबाट एडिट गरेर हुन्छ, यो चाहिँ मैले बनाएको हो।
फर्मेट चाहिँ त्यो छ,
जस्तै अब यसको पनि अब कलराइज पिक्चर होला होइन, तर योलाई चाहिँ मैले त्यहाँबाट इन्सपिरेसन लिएर आफूले बनाएको हो फर इक्जाम्पल।
ओके।
अनि त्यो भयो।
हल्का चेन्ज गरेर चाहिँ दिने हो कि यो कन्टेन्ट अब जस्तै एक महिनापछि अब अर्को यहीँ दिने होइन, इन्फर्मेसन यही हुन्छ, कोर इन्फर्मेसन हल्का चेन्ज गरेर दियो भने फेरि जान्छ कि बाहिर।
अनि एकचोटि हालिसकेको कन्टेन्टलाई चाहिँ एटलिस्ट 3चोटि चाहिँ ट्राई गर्नुपर्छ भन्छ इन्स्टाग्रामको अल्गोरिथमले पनि होइन। इफ फर्स्टमा राम्रो गएन भने सेकेन्ड या थर्डचोटि पनि एउटा सर्टेन टाइम पिरियडपछि त्यसलाई ट्राई गऱ्यो भने चान्स राम्रो हुन्छ, इफ त्यो कन्टेन्टको क्वालिटी राम्रो छ भने। यदि अब अडियन्सले रियाक्ट गरिरहेछ, त्यसमा कमेन्ट्सहरू आइरहेछ, अहिले चाहिँ इन्स्टाग्रामको के छ भन्दाखेरि कमेन्टहरू आउने, भ्युज पनि आउने होइन, तर यसमा त्यो पोस्टमा त्यो कन्टेन्टमा लाइक चाहिँ नआउने हुन्छ क्या।
कम्युनिटी पोस्ट
तर त्यसले गर्दाखेरि मान्छेहरूले कति हाम्रो साथीहरू, हाम्रो कलिग्सहरू त्यो क्रिएटर्सहरू हुन्छ नि, उनीहरू चाहिँ के भन्छ, धेरै डिसपोइन्ट छ क्या, रिच आउँछ होइन, लाइक कमाएको भएर।
लाइक कमाएकोले।
भ्युज पनि मिलियनमा भ्युज जान्छ, लाइक 1000 2000 लाइक आउँछ।
अनि अल्टिमेटली अब त्यहाँबाट अर्न गर्नको लागि अथवा त्यहाँबाट स्पोन्सरहरूलाई रिच आउट गर्नको लागि त अब देखाउनु पऱ्यो नि त, यति रिच आइरहेछ, यस्तो आइरहेछ भनेर होइन। सो त्यसले अहिले चाहिँ कस्तो भइरहेछ भन्दा अनि रिच आइदिन्छ, त्यो लाइक आउँदैन कि होइन। अनि तर इन्स्टाग्रामले भनेअनुसार चाहिँ त्यसमा चाहिँ गिभअप चाहिँ नगर्ने होइन, त्यो कन्टेन्टलाई बरु सर्टेन टाइमपछि फेरि हालेर हेर्ने कि। जस्तै यो मैले ब्याक गरेर भाइ फेरि स्पेसिस स्केरीवाला
स्पिसिस होइन, अर्को उता अर्को ट्याबमा जाउँ, सेकेन्ड
अर्को टाइममा यो जुन स्पेसिस स्केरी छ नि, यो पनि इन्सपिरेसन लिएर बनाएको हो, तर यो यसमा चाहिँ मैले कम्प्लिटली इन्सपिरेसन लिएको पनि छैन, आफैले आफ्नो आफूले पनि गरेको छु होइन।
न्यू ट्याब, open link in new tab,
आफूले यो चाहिँ 100% आफैले मिहिनेत गरेर बनाएको हो क्या यो चाहिँ होइन। जस्तै अब फेरि एउटा फोटो चाहिँ मैले नासाबाट लिएँ, जुन यो एस्ट्रोनट स्पेसमा उस गरेको फोटो छ त्यो चाहिँ मैले नासाबाट लिएँ, त्यसलाई चाहिँ मैले अलिकति एआई युज गरेर त्यसलाई कपिराइट अथवा केही पनि इस्युज नआओस् भनेर मैले त्यसलाई अलिकति अल्टर गरेँ होइन। अब सेकेन्ड स्लाइड थर्ड स्लाइडहरू मैले सबै आफै प्रिपेयर गरेँ हो होइन, थर्ड स्लाइड यो सेकेन्ड स्लाइड आफै प्रिपेयर गरेँ हो। फोटो अरूबाट लिएँ भने प्रेप कन्टेन्ट चाहिँ त्यसरी आफू प्रेप गर्ने कि, अनि मल्टिपल फोटोजहरू मल्टिपल रिलेटेड पिक्चर्सहरूलाई जोडेर एउटा स्टोरी बनाउने। This is the story होइन that people connected to. मैले चाहिँ यो स्टोरीमा अहिले 1 लाख कति 42,000 लाइक छ होइन। It got me around 40,000 new followers एउटाबाट होइन।
वा, एउटा एउटा
तर त्यो हुनुभन्दा अगाडि दुईचोटि चाहिँ मैले अपलोड गर्दाखेरि it didn't do anything के, यसमा चाहिँ न रिच आयो न लाइक आयो होइन। सो त्यही भएर चाहिँ त्यसरी गिभअप चाहिँ अब राम्रो कन्टेन्ट छ आफूलाई थाहा छ भने चाहिँ त्यसलाई बरु सर्टेन टाइमपछि फेरि ट्राई गर्ने, मैले चाहिँ त्यसरी। अनि मोस्टली चाहिँ मैले अब अरूहरूले हालिसकेको उठाएर हालिहालौँ भने जस्तो चाहिँ मलाई अलिकति लाग्दैन। जस्तै अब मैले अब आफ्नो पर्सनल एकाउन्टमा पनि अलिकति काम गरिरहेको छु होइन। सो फ्याक्ट्सको कुराहरू हुन्छ कि त्यसलाई कसरी प्रेजेन्ट गर्ने, कुन वेमा प्रेजेन्ट गर्ने, नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्दाखेरि होइन। जस्तै अब अस्ति एउटा कन्टेन्ट बनाएको थिएँ मैले, our universe holds होइन, a billion planet for every grain of sand on earth होइन। त्यो पनि अब यसको रिजनेबल एक्सप्लेनेसन के छ होला, थ्योरिटिकल हो, अफकोर्स थ्योरिटिकल हो, we don't know that होइन। तर पोटेन्सियल चाहिँ के हुन्छ यो माथिको युनिभर्स होल्ड्सवाला होइन, अनि greatest love story in the युनिभर्सवाला, त्यो सबै आफै बनाएको कन्टेन्टहरू हो कि।
त्यो माथि
आजभोलि चाहिँ म अलिकति त्यो कुरामा अवेर छु कि I want to grow as a content creator. मैले चाहिँ अब नयाँ तरिकाले कन्टेन्टलाई कसरी प्रेजेन्ट गर्ने होइन, नयाँ तरिकाले फ्याक्ट्सलाई कसरी प्रेजेन्ट गर्ने। अब फोटोहरू त अब अरू हालेको फोटो उठाएर त सबैले हालिरहेको छ, त्यहाँबाट रिच पनि आइरहेछ, फलोवर्स पनि आइरहेछ, तर कहिलेसम्म, टिल when. अब मलाई आफ्नो एउटा यसलाई ब्रान्डिङ गराउनु छ, त्यसबाट एउटा भ्याल्यु प्रोभाइड गर्नु छ भने I need to start investing my time on creating something के होइन। I have been doing this त यस्तो पनि होइन कि मैले भर्खरै मात्र गर्न थालेको पनि होइन, पहिलेबाट गरेर हो होइन। तर अझै बेटर क्वालिटी होइन, अझै बेटर प्रेजेन्टेसन दिनेमा चाहिँ I'm constantly working त्यो फिल्डमा चाहिँ। अनि रिसर्च पनि अब फेरि अब हावा रिसर्च गरेर पनि भने यही कुरालाई पनि मैले यत्तिकै अब ऱ्यान्डम आफ्नो विचारबाट बनाएको होइन होइन। यसमा अब कति कुराहरू एस्टिमेसन एजम्सन्सहरू छ, यो चिजमा गरिएको एजम्सन छ, त्यो एजम्सन पढेर चाहिँ अनि त्यसबाट कतैबाट रेफरेन्स लिन मिल्छ भने रेफरेन्स लिएर त्यसरी बनाएको कन्टेन्ट हो। यस्तो कन्टेन्टहरूमा चाहिँ मैले अलिकति बढी टाइम दिइरहेको छु। सो
जस्तो कि यो आइडिया कसरी आउँछ तिमीलाई कि यस्तो बनाउनु पर्छ, यस्तो बनाउने भनेर चाहिँ?
ओके, यस्तो बनाउने कसरी बनाउने भन्ने चाहिँ एउटा फर्स्ट कभर बनाइसकेपछि यसको सेकेन्डमा चाहिँ मैले अब यसलाई कनेक्ट गर्नको लागि, लिङ्क गर्नको लागि कसरी राखौँ, के राखौँ भन्ने कुरा चाहिँ म आफ्नो ब्रेनस्टर्म गर्छु होइन। अनि तर यो फर्स्ट जुन कभर अथवा यो टाइटल अथवा एउटा टपिक कुनै छ, त्यो टपिक खोज्नको लागि चाहिँ नर्मली अब उसले भने जस्तै आर्टिकलहरूमा होइन, रिसर्चहरूमा, रेडिटमा, अनि एक्सप्लोर, त्यो चाहिँ एक्सप्लोर पेजमा खोज्दै खोज्दै जाँदाखेरि एउटा टपिक भेटिन्छ र त्यो टपिकमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ ल म यो टपिकमा कन्टेन्ट बनाउँछु, यो बारेमा के छ त भनेर अगाडि फर्दर खोज्यो भने
एक्सप्लोर हाम्रो 90% काम भनेको यो थम्बनेलमै हो कि मान्छेको एटेन्सन
मेन अगाडिको होला।
हो
ग्र्याब गर्ने।
होइन।
पछि राम्रो कन्टेन्ट भएन, अगाडि कभर राम्रो भएन भने हेर्दैन कि मान्छे।
हो।
इन्स्टाग्रामको चाहिँ अल्गोरिथमले त्यस्तो पुस गरिरहेछ अहिले, रिललाई बढी पुस गरिरहेछ। पहिला रिलमा एकाउन्ट रिच भनेर आउँदैन थियो, अहिले चाहिँ नर्मल पोस्टमा पनि अहिले एकाउन्ट रिच भनेर एकदमै घटेको छ अहिले एकाउन्टको रिचहरू होइन।
भ्युज
अनि भ्युज आउँछ तर views that's not quality views, account reach चाहिँ चाहिन्छ होइन। सो या अब इन्स्टाग्रामको चाहिँ अलिकति डिफ्रेन्ट छ। फेसबुकमा चाहिँ म अब डिफ्रेन्ट तरिकाले अप्रोच गर्ने कोसिस गरिरहेको छु in terms of monetization and all होइन। Let's see how it goes. तर अहिले चाहिँ त्यही हो, कन्टेन्टमा चाहिँ बढी बेटर क्वालिटी कन्टेन्ट दिनेमा चाहिँ I'm trying.
अब त कन्टेन्ट Create गर्यो भने एआई आएपछि धेरै सजिलो भयो क्या। जस्तै पहिला चाहिँ सजिलो भयो होइन, हामीलाई सजिलो भयो।
सजिलो भयो कि झन् मोर सेचुरेटेड भयो नि।
किन सजिलो भयो भन्दाखेरि चाहिँ जस्तै पहिला अब कपिराइटकै इस्युले गर्दा इस्यु हुन्छ नि। जस्तै पहिला चाहिँ अब फोटो हाल्दाखेरि पनि पहिला खोज्न हुन्छ नि, पहिला चाहिँ कपिराइट फ्री कन्टेन्ट के फोटो खोज्नु पऱ्यो, त्यो फोटो फेरि रिलेटेबल हुन्छ कि हुन्न त्यो खोज्नु पऱ्यो होइन।
हो हो हो।
अब एआई आएपछि अब पछाडिको जस्तै थम्बनेल चाहिँ आफूले प्रम्प्ट दिएपछि रिलेटेबल पनि हुन्छ, अर्को भनेको जस्तै अब फल्स पनि हुन्न क्या प्रम्प्ट दिन जानेपछि चाहिँ।
यो पनि एआईबाट बनाएको यो?
यसो चाहिँ पछाडिको थम्बनेल चाहिँ हो।
ए ओके,
यसको सबै स्लाइड्सहरू एआईबाट बनाएको, तर यसको भित्रको कन्टेन्ट छ त्यो चाहिँ एआईबाट, त्यो जुन जे कुरा अहिले डेलिभर गर्न खोजिरहेको छ त्यो चाहिँ रिसर्च भनौँ न होइन।
त्यो सामान डेली खोजेको
राइट। अनि तिमीले मोनिटाइज चाहिँ कसरी गर्छौ यसलाई?
मोनिटाइज हाम्रो ब्रान्ड डिल्स। अझ अब के अब पहिलाको अब मेरो केसमा है, जस्तै मोनिटाइज चाहिँ अब थाहा भएको युट्युबले अब यसो प्लेटफर्मले पे गर्छ भने पनि थाहा थियो नि त।
हो हो।
इन्स्टाको चाहिँ अब अहिले पनि जस्तो अहिले पनि इन्स्टाको चाहिँ अब फेसबुकतिर चाहिँ अलिक पुस गर्छ होइन। अब इन्स्टाको चाहिँ पहिलेदेखि युएसको बेस्ट क्रिएटरलाई मात्र, जस्तै पहिला आइजिटी भन्थ्यो क्या, युट्युबको लङ फर्म कन्टेन्ट चाहिँ इन्स्टाको चाहिँ आइजी लङ
आइजिटिभीमा
ए अँ, हो हो।
फर्म कन्टेन्ट के अरे कन्टेन्ट थियो होइन। अनि त्यो पनि युएस बेस्ड क्रिएटरलाई मात्रै चाहिँ एकाउन्टलाई मात्रै अडियन्स भएर मात्रै होइन क्या, जुन एडमिन छ नि त्यो युएस बेस्डकै हुनु पऱ्यो, त्यो मान्छे चाहिँ युएस बेस्डकोलाई मात्रै मोनिटाइज अहिले पनि त्यही छ। अनि यसमा चाहिँ अब मैले सोचे अनुसार नर्मल अब पकेट मनी मात्रै हुन्छ सोचेर उसले सुरु गर्यो नि, त्यसपछि चाहिँ म्यासिभ क्या, यस्तो पनि गर्न सकिन्छ है भन्ने यसले रियलाइज गरिदियो क्या मलाई।
ब्रान्डहरूलाई कसरी रिच आउट गर्न थाल्यो तिमीले सुरु सुरुमा?
सुरु सुरुमा चाहिँ यस्तो त्यस्तो ब्रान्ड भनेर एकदम खत्रै ब्रान्डिङ चाहिँ हामीले गरे होइन। अहिले भर्खरै रिसेन्टली अब 7 महिना 8 महिना 1 वर्ष भनौँ न त्यति जति भयो होला ब्रान्ड्सहरूसँग, ब्रान्डहरूले आफैले पनि रिच आउट गर्छ कहिलेकाहीँ होइन। तर इनिसियली चाहिँ जस्तै अब ड्रप सिपिङ बिजनेसहरू हुन्छ, सानो सानो एउटा स्मल लेभलको बिजनेसहरू जुन चाहिँ एक्सपान्ड गर्न खोजिरहेछ एउटा होइन, उनीहरूले चाहिँ रिच आउट गर्थ्यो। अनि त्यसको लागि एउटा सर्टेन चार्ज लिएर उनीहरूको प्रडक्ट होस् या उनीहरूको के छ सर्भिस होस्, हामीले चाहिँ त्यो प्रमोट गरिन्थ्यो। र हामीले दुइटैको इनिसियल फेजबाट नै यो छ कि जस्तै अब एक्सप्लिसिट कन्टेन्टहरू पनि त हुन्छ नि त, एक्सप्लिसिट क्रिएटर्सहरू पनि हुन्छ, उनीहरूलाई पनि एउटा चाहिएको हुन्छ, बेस चाहिएको हुन्छ होइन। सो त्यो चिजलाई चाहिँ कहिले पनि प्रमोट नगर्ने भनेर चाहिँ हाम्रो सुरुबाटै हो कि यो कुरा छ होइन। यस्तो चाहिँ एकदम आएर अहिले भर्खरै हेऱ्यो भने पनि मेरो डिएममा त्यस्तो 70-80वटा चाहिँ होला त्यो होइन।
ए
फेरि म्यासिभ पैसा दिन्छ त्यस्तो
उनीहरूले फेरि दिन्छ क्या पैसा, एउटा पोस्ट हालेको 24 आवरको लागि पोस्ट हालेको $2000सम्म पनि अफर गराएछ मलाई होइन।
वा।
तर अब आफ्नो पोलिसी आफ्नो आइडियोलोजी होइन त्यो चाहिँ अब दिँदैन।
भएन त्यो।
अब प्लस अब यसरी क्यामेरामा फेस देखाएर अनि अगाडि आइसकेपछि त्योलाई पनि मोरली अनि त्यसपछि एथिकली केही कुराले पनि मलाई त्यसमा इन्भल्भ हुनै दिँदैन क्या। म त्यो कुरा चाहिँ म पहिल्यैबाट माइन्ड मेकअप गरेर बसेको छु, नो नो मिन्स नो होइन।
हो,
सो यदि त्यो गरे भए चाहिँ पैसा पनि राम्रै कमाइन्थ्यो होला होइन, त्यतातिर लागि होइन। अनि अब अहिले चाहिँ बल्ल बिस्तारै अब एउटा एक्सप्लोर हुँदैछ।
अझ एउटा कुन एकाउन्ट the our space भन्ने एकाउन्ट थियो होइन, त्यसको
3 मिलियन फलोवर्स थियो उसको होइन,
नेपालकै
होइन बाहिर
होइन बाहिर नेदरल्यान्ड्सको थियो एउटा the Space भन्ने, उसले चाहिँ त्यो एक्सप्लिसिट कन्टेन्ट प्रमोट गरेर लगभग लगभग $40,000 कि $50,000 जति उसले त्यहाँबाट अर्न गर्यो।
बाहिरको? ए ओके okay.
2 मिलियन फलोवर घटेको होइन।
अनि त्यसपछि त्यसको चाहिँ त्यहाँबाट 1.5 मिलियन, 1 मिलियन कि 1.5 मिलियन फलोवर्स त्यहाँबाट लुज भयो।
मान्छेले नै अनसब्सक्राइब गर्दै अनफलो गरिदिएको हो।
अभियसली उनीहरूले स्पेस हेर्नलाई सब्सक्राइब गरे हुन्छ नि, के के देखाइदिएपछि त अनि होइन, स्पेस युनिभर्सको फोटो अभियसली हो नि त होइन। अनि त्यसपछि अनि त्यही त मान्छेहरूको कमेन्टमा पनि I subscribe for Uranus not your
त्यही सोचिरहेको
होइन। सो अभियस हो नि त त्यो। अनि त्यस पछाडि अनि त्यो हामीले नगरिसकेपछि त्यहाँबाट एउटा बिजनेसबाट त्यो अलिकति एउटा हाम्रो निस भइहाल्यो, हामी निसतिर गयौँ र निसतिर चाहिँ सानो अघि मैले भने सानो बिजनेसहरूलाई चाहिँ हामीले प्रमोट गरेर त्यहाँबाट स्टार्टिङ इनिसियलीबाट अलिकति अर्निङ गर्दै अनि त्यहाँबाट अलिकति बेटर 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 बल्कमा डिलहरू गर्दै होइन।
बल्कमा
अनि त्यस पछाडि अब एउटा राम्रो फलोइङ भइसकेपछि अब त हामीलाई एउटा प्रेजेन्ट गर्नलाई एउटा फलोइङ छ, मान्छे एउटा बेस छ, अडियन्सको बेस छ भनेपछि हामीले ब्रान्डसँग पनि रिच आउट गर्न सकियो होइन। सो ब्रान्डहरूलाई रिच आउट गर्नेदेखि अहिले बल्ल त्यो गर्न लाग्यो, नत्र मोनिटाइजेसनको लागि it is very strict for us. हामीलाई मोनिटाइजेसनको टर्म्समा पनि इभन फेस राइट होइन।
हो, के गर्ने के नगर्ने भनेर हो।
सो अब एक्सप्लोइट गर्ने गरिरहेको छ होइन, बाहिरको उसबाट लगइन गर्नेदेखि लिएर भिपिएन युज गरेर चाहिँ हुँदो रहेनछ, मैले पनि ट्राई गरेँ
के
बाहिरको बाहिरको लगइन गर्ने कि अकाउन्ट?
ए इन्स्टाको यस्तो छ, इन्स्टाको चाहिँ अब लगइन बाहिरबाट लगइन गर्ने बित्तिकै डिटेक्ट गर्दैन, सर्टेन ड्युरेसनसम्म चाहिँ त्यहाँदेखि लगइन गरेको हुनुपर्छ क्या।
त्यो गरेर चाहिँ बाहिर लगइन गरिराख्नु पर्ने रहेछ है।
जस्तै वान मेरो रिलकै केसमा गर्दाखेरि जस्तै इन्डियामा रिल आइसकेको छ, नेपालमा आएको छैन नि। मेरो दाइ चाहिँ इन्डिया गएको थियो, अनि त्यति बेला चाहिँ दाइले चाहिँ लगइन गराएको थियो क्या, लगइन गरेर मात्रै हल्का एउटा केही इन्टरेक्सन मात्रै गर्छु, कुनै पोस्टमा लाइक गर्दै बापत मात्रै मेरोमा चाहिँ यहाँबाट लगइन गरेर हेर्दा मेरो मोबाइलमा चाहिँ रिलको अप्सन आएको थियो क्या।
ए
त्यस्तो भनेको चाहिँ वान विकसम्म चाहिँ हुनु पऱ्यो त्यो ठाउँबाट लगइन, त्यो रिजनमा चाहिँ।
के छ स्ट्यान्डर्ड उनीहरूको त्यो ब्रान्ड डिल्सहरू नै अहिलेलाई इन्स्टाग्राम।
ब्रान्ड डिस्कोमा पनि ड्रप सिपिङकै केसमा पनि अब कति स्क्यामहरू पनि आइरहेको हुन्छ।
हो, त्यो त एकदम क्रिटिकल।
हाम्रो वेब
म एकचोटि नराम्रोसँग फसाएको छु नि दाइ स्क्यामरको उसमा।
कसरी कसरी?
मैले प्रमोट गरिदिइहालेँ होइन, ऊ थियो एकदम जेन्युन मान्छे थियो, हेर्दाखेरि चाहिँ जेन्युन थियो कि।
डिटेल
अनि उसले के गर्यो, प्रडक्ट प्रमोट गरिदियो, अनि 24 घन्टाको लागि मैले प्रमोसन हालिदिएँ, उसको लगभग 2200 कि 2400 डलरको सेल्स भयो 24 घन्टाभित्र होइन।
ए ओके,
मान्छे गायब। त्यसपछि अब मेरो पोस्ट हेरेर त्यो सामान किनेको मान्छेले के गर्छ, मलाई रिच आउट गर्छ होइन। अनि त्यस पछाडि चाहिँ मैले अनि डाइरेक्टली सपिफाईसँग एकचोटि अनि कन्ट्याक्ट गरेर अनि त्यो स्टोर स्क्याम हो भनेर त्यसलाई स्टोरलाई चाहिँ हजुरको त्यो फ्ल्याग, अनि त्यो फ्ल्याग गरेर ब्ल्याक लिस्ट गराएर अनि सोपिफाईले होल्ड गरेको पैसा चाहिँ कस्टमरहरूलाई रिटर्न गराउनु लाग्यो।
फ्ल्याग गरेर। ए, रिटर्नको भयो।
सबै चाहिँ भएन, सबै चाहिँ गराउन सकिएन, लगभग लगभग $1500 $500 जति चाहिँ लस नै भयो होइन।
कतिजना क्रेडिट कार्डमा दियो भने रिभर्ट गरेर कतिजनाले चाहिँ
$1500 जति चाहिँ सपिफाईले रिटर्न गरिदियो कि। त्यस्तोसम्म पनि भएको छ एकचोटि मलाई।
त्यो चाहिँ आइडेन्टिफाई गर्नु एकदमै
त्यही भएर चाहिँ म अनआइडेन्टिफाइडहरूसँग चाहिँ अहिले म त्यति धेरै काम अहिले चाहिँ किन मेलमा चाहिँ अहिले चाहिँ ब्रान्ड नै आयो भने ब्रान्डसँगै चाहिँ काम गर्छु, नत्र आफ्नै स्टोर मैले लन्च गरेँ सपिफाईमा, आफ्नै स्टोरमा सामान बेच्ने बरु होइन, ड्रप सिपिङबाटै भए पनि इफ त्यहाँबाट एउटा निसमावाला प्रडक्ट दिइरहेको छ भने त why not होइन।
मेलमा
त्यो हो। एल्स अरूसँग यसरी अहिले
सो युजुअली तिमीहरूले ब्रान्डहरूलाई रिच आउट चाहिँ कसरी गर्छौ?
Mail
Mostly email, if email available छ भने होइन, नत्र भने डाइरेक्टली डिएममा गएर अथवा उनीहरूले रिच आउट गर्छ, उनीहरूसँग कन्ट्याक्ट गरेर अनि मेलमा कुरा हुन्छ। जस्तै अहिले भर्खर एउटा रिसेन्टली एउटा ब्रान्डले मलाई रिच आउट गरेको छ होइन, उसले चाहिँ डिएममा म्यासेज गरेको छ मलाई। मैले अब उसलाई इमेल दिएँ, उसले चाहिँ मलाई अब इमेलमा म्यासेज गर्छ। उनीहरू पनि डिएममा भन्दा इमेलमै कन्ट्याक्ट गर्न कुरा गर्न रुचाउँदो रहेछ होइन। इमेल दिएपछि अब इमेलमा चाहिँ अब फर्दर मोर अब कसरी हुन्छ, अब मैले रिच आउट गर्नु पऱ्यो भने मसँग इमेल छ भने मैले पहिला डिएममा मेसेज गर्छु, डिएममा जान्छु अनि उनीहरूले इमेल दिन्छ, अनि इमेलसँग त्यसरी कुरा आउँछ। मोस्टली इमेलमै कुरा आउँछ, अल्टिमेट डिल चाहिँ इमेलमा आउँछ। स्टार्टिङ चाहिँ कतिपय समयमा चाहिँ डिएमबाट आउँछ।
हामीले एप्रोच गर्दा नि यो कुनै इमेल चाहिँ पब्लिक छ भने यसरी इमेलमा मेल गर्छौँ होइन, नत्र भए चाहिँ डिएममा मेल गरेर चाहिँ डिएममा मेसेज गरेर चाहिँ उसले इन्ट्रेस्टेड छ भने चाहिँ ल यो मेलमा चाहिँ तेरो अब हाल भन्यो भने त्यो चाहिँ प्रपोजल हाल, तिनीहरूको प्रपोजल हाल हुन्छ, त्यहाँदेखि चाहिँ कन्टिन्यू हुन्छ।
उनीहरूले आफ्नो त्यो मार्केटिङ म्यानेजरको के हुन्छ उनीहरूको आफ्नो दिन्छ।
अब त्यसमा कसै कसैले चाहिँ जस्तै हाम्रो प्रोफाइलमा पनि इमेल लिङ्क छ, तिनीहरू डाइरेक्ट हाम्रो इमेलमा पनि रिच आउट गर्छ कोही कोहीले चाहिँ। आजकल चाहिँ त्यो ड्रप सिपिङ चाहिँ पहिला जस्तो चाहिँ छैन
ड्रप सिपिङ त I think globally नै बिस्तारै बिस्तारै त्यो ट्रेन्ड हाइप हराउँदैछ।
सेचुरेट भइसक्यो।
पनि हो। पहिला पहिला चाहिँ अब मेरो एउटा यस्तो स्पेस लभरहरू चाहिँ यस्तो स्टेट नि आएको थियो कि त्यो तिनीहरू आएर चाहिँ मलाई म्यानेज गर्न गाह्रो भइरहेको थियो क्या। त्यो आज गर्छु, अब आज 24 आवर्सम्म नर्मल चाहिँ 24 आवर्सम्म प्रमोसन गर्छौँ, त्यसपछि त्यसको हटाएर अर्को हाल्छौँ होइन। जस्तै अब मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जस्तै कन्टेन्ट छ, जस्तै अब पुरै त्यो प्रमोसन मात्र हालेर त भएन नि त, जस्तै प्रमोसन हालेर सर्टेन टाइमपछि टाइमसम्म कन्टेन्ट हाल्ने, त्यसै बेला प्रमोसन हाल्ने हुन्छ नि त। यस्तो स्टेट आएको थियो कि मलाई फेरि प्रमोसन सक्ने बित्तिकै अर्को प्रमोसन अर्को प्रमोसन पुरै थियो कि लाइन बाई लाइन थियो क्या। त्यो स्टेट आयो त्यति बेला त्यो म्यानेज गर्नै गाह्रो हुने, कोही कोही छुटेर हुन्छ नि, टाइम नभएर स्लट नखाली नभएर कोही फर्किने पनि त्यस्तो स्टेट
सो राम्रो स्पेस छ त्यसो भए, अपर्च्युनिटी छ। I mean like if content नै क्रिएट गरेर यसरी पनि, र प्लस अर्को कुराहरू भने जुन हिसाबको तिम्रो फलोइङ पनि छ होइन, धेरैजनाले हेर्दाखेरि नेपालीको पेज भनेर सोच्दैनन् होइन, बाहिरकै फलोवर्सहरू थुप्रै छ। बाहिर चाहिँ कसरी टार्गेट गर्यो कि त्यो आफै अर्ग्यानिकली नै हुँदै गएको कन्टेन्ट गर्ने?
नै हो
यसलाई चाहिँ यो चाहिँ अर्ग्यानिक फलोवर्स त टार्गेट गरेर चाहिँ गरेको होइन, यो कन्टेन्ट नै त्यस्तो टाइपको बनायो कि जसले चाहिँ एउटा सर्टेन उसलाई चाहिँ इङ्गेज गरोस्। अहिले चाहिँ रेस्ट्रिक्ट पनि गर्न मिल्छ, लोकेसन रेस्ट्रिक्ट गर्न मिल्दो रहेछ अहिले होइन। इन्स्टाग्राममा चाहिँ मलाई यो लोकेसनबाट भ्यू चाहिँदैन भन्यो भने चाहिँ त्यो लोकेसनमा हजुरको प्रोफाइल, हजुरको कन्टेन्टलाई चाहिँ पुस नै गर्दैन क्या होइन।
जानु
सो अहिले चाहिँ त्यो आएको छ। हामीले त्यति बेला गर्दाखेरि चाहिँ कन्टेन्ट त्यस्तो फर्मेटमा गर्थ्यौँ कि जसले गर्दा त्यो तब्काको अडियन्सहरूले चाहिँ हेरोस् बढी होइन। जस्तै अब मुनको फोटोज, सनको फोटोज, इङ्ग्लिस त्यो डिस्क्रिप्सन लेखेर त्यो होइन, त्यो त्यसरी प्रेजेन्टेसन त्यसरी गर्थ्यौँ कि
कन्टेन्ट।
ओके
त्यहाँ चाहिँ बढी हाइलाइट चाहिँ त्यसरी होस् कि इन्ट्र्याक्ट बढी चाहिँ युएसको अडियन्स अथवा बाहिर युरोपियन अडियन्सहरूले चाहिँ बढी इन्ट्र्याक्ट गरोस्। त्यो टाइपले प्रेजेन्ट गर्दा गर्दै एउटा बेस बनिसकेपछि मोस्टली अनि कन्टेन्टहरू उतै पुस हुन थालेको भएर उताबाट अडियन्सबाट।
अनि यस्तो पनि हुन्छ, जस्तै अब पेज स्टार्ट गर्दाखेरि यो लेभल होइन सानो स्टार्ट गर्दाखेरि चाहिँ सुरुमै अब कहाँको जताको अडियन्स धेरै आउँछ नि इन्स्टा त्यतिर पुस गरिदिन्छ।
ओके,
युएसको अडियन्स आयो भने युएस रिजनतिर पुस गरिदिन्छ। इन्डिया खोल्ने बेला इनिसियल चाहिँ अब त्यो चाहिँ हामीले हाम्रो हातमा त्यो चाहिँ हुन्छ पावर।
सो पेज खोल्ने बेलामै इनिसियली कन्टेन्टहरू
पछि अब यो लेभलमा आएपछि त अब त्यो जता लग्यो भने जाने हो होइन।
सिफ्ट गर्न गाह्रो हुन्छ।
अनि यो लेभलमा आएपछि इनकेस आफूले नचाहेको रिजनबाट आयो भने चाहिँ त्यो टाइम जोनमा हुन्छ नि, जुन त्यो नचाहेको रिजनको टाइम जोनको रातिको बेला हाल्दैन, त्यहाँ नगएर अरूतिर जान्छ कि।
ए ओके ओके ओके,
त्यसरी चाहिँ ब्यालेन्स गर्न मिल्छ।
मोस्ट इफेक्टिभ टाइम भनेको त्यही 5-6 बजेको बिचमा भयो पनि।
6देखि 9 त्यस्तो।
छँदैन।
तर यस्तो पनि हुन्छ, अब कन्टेन्ट राम्रो भयो भने चाहिँ 24 आवर राम्रो जान्न होइन, तर पछि गएर चाहिँ जान्छ कि राम्रो राम्रो कन्टेन्ट भयो भने चाहिँ।
कन्टेन्ट राम्रो भयो भने चाहिँ टाइमले म्याटर। यो मैले हालेको यो मिम त्यस्तो टाइम मिलाएर हालेको चाहिँ होइन, पछि राम्रो गयो यो पनि।
मेरो पनि पिक्चर कन्टेन्ट चाहिँ करिब 24 आवरमा जम्मा 1000 लागिरहेको थियो, पछिबाट हेर्दा अहिले 6000 कति आइसकेको छ पिक्चर होइन, 6000
60,000 ए 7,000 छ।
त्यस्तै कति छ।
के त्यही त कन्टेन्ट पनि त्यो टाइमिङ if राम्रो कन्टेन्ट छ, अब अडियन्सले राम्रोसँग रियाक्ट गरिरहेको छ भने त्यसमा त्यति धेरै टाइमिङले पनि
ए ओके।
अलि अलि त कोल्याब भन्ने पनि फिचर छ होइन, जस्तै रिजनको कुरामा त्यो अडियन्सको टार्गेट गर्दा पनि जस्तै आफू आफ्नोमा कुनै नचाहेको रिजनको धेरै आइरहेछ भने चाहिँ जस्तो आफूलाई चाहिने रिजनको अर्को एकाउन्ट छ त्यसलाई एप्रोच गर्ने, त्योसँग कोल्याब गरेपछि चाहिँ त्यतातिर जान्छ कि त्यताको मान्छे यता आउँछ।
म्याटर गर्दैन।
जस्तो कि अब कोल्याब गर्न कतिको सजिलो हुन्छ अरूहरूलाई, क्रिएटरलाई
अब अहिले हाम्रो कम्युनिटी हाम्रो
हामीलाई चाहिँ सजिलो, हामीलाई गाह्रो छैन हामीलाई चाहिँ, किनकि कम्युनिटी हाम्रो त्यस्तो छ कि हामीसँग लगभग कतिजना छ त्यहाँ, 30जना जति छ होइन, 30जना जति क्रिएटरहरूको हाम्रो ग्रुप छ होइन, लगभग लगभग सबैको
हो त्यो कम्युनिटी नै त्यसै भएर।
एउटा पिएचडी होल्डरहरू पनि छ नि,
पिएचडी होल्डरहरू हुनुहुन्छ।
ए यही स्पेसमै भएको।
यो स्पेसमा पिएचडी होल्डरहरूको पनि सबै त्यो एउटा ग्रुप बनाएको छ। अनि त्यसमा हामीले कन्टेन्ट टिप्सहरूदेखि लिएर होइन, रिसेन्ट अल्गोरिथम चेन्जहरूदेखि लिएर पोटेन्सियल रिसर्च गर्न मिल्ने टपिक्सहरूदेखि लिएर सबै कुराको डिस्कसनहरू गरेर हुन्छ हामीले होइन।
रिसेन्ट अल्गोरिदम चेन्जेसहरू
अनि यो सेक्टरमा यो फिजिक्स अनि एस्ट्रोनोमीमा चाहिँ लगभग 10 वर्ष 15 वर्ष पनि स्पेन्ड गरेको त्यो एस्ट्रोफोटोग्राफरहरू तिनीहरू पनि सबै इन्भल्भ छ क्या हामीहरू त्यहाँसँग होइन। अनि प्लस अब हामीले अनि एस्ट्रोफोटोग्राफरहरूसँग कोलाबोरेसन गर्न थालेपछि चाहिँ उहाँहरूको एक्सपिरियन्स होइन, अनि उहाँहरूले चाहिँ हामीसँग सेयर गर्ने त्यो इन्फो हुन्छ नि, त्यो पनि हामीसँग राम्रो गेन भयो क्या। जस्तै अब कति सटर स्पिड राख्ने होइन, सटर स्पिड कति राख्ने, एक्सपोजर कति राख्ने, कस्तो ठाउँ कस्तो लोकेसनमा जाने, लाइट पोल्युसन कति लेभलको भयो भने चाहिँ राम्रो आउँछ होइन, जिरो लाइट पोल्युसनमा भयो भने चाहिँ हाम्रो त्यो पिक्चरको क्वालिटी कस्तो आउँछ होइन, कति लामो समयसम्म स्ट्याक गर्ने, यो सबै कुराहरूको यो त टेक्निकल नलेज हो नि त, एस्ट्रोफोटोग्राफरले जान्नुपर्ने टेक्निकल नलेज हो नि त।
हो,
यस्तो कोलाब्सहरूले गर्दाखेरि चाहिँ हामीलाई त्यो इनसाइड इन्फर्मेसन काइन्ड अफ भनौँ न एस्ट्रोग्राफरहरूको।
हामीलाई अझ यस्तो गर्दा यस्तो फोटोग्राफी खिच्दा नि अलि धेरै नै चाहिन्छ नि त, सेटिङहरू सब मिलाउनु पर्छ नि त।
हो,
यी अब यिनीहरूसँग कोल्याब गरेपछि चाहिँ हामीले सोधेको कुरा चाहिँ सायद भनेको चाहिँ हामीले यस्तो यस्तो इन्भाइरोमेन्ट छ, यसलाई चाहिँ यस्तरी हाल्नुपर्छ, तिनीहरूले सजेसन दिन्छ क्या। हामीले फोटो खिच्दाखेरि पनि तिनीहरूको हेल्पले चाहिँ धेरै सजिलो भएको छ हामीलाई चाहिँ।
तिमीहरूले फोटो पनि खिच्छ?
अस्ति मैले देखाएको थिएँ नि हजुरलाई एन्ड्रोमेडा ग्यालेक्सीको, त्यो पनि आजभोलि
एन्ड्रोमेडा ग्यालेक्सी
तर लाइक कन्सिस्टेन्टली नै गरेर हुन्छ
यसमा छ क्या, यो सेकेन्डमा हेर्दा मुनको फोटो खिचेको छ क्या, सेकेन्डको the months
अहिले चाहिँ अब यहाँ कोलाबोरेसन गरेको छ नि होइन,
होइन, सेकेन्ड तलतिर लगइन गरेर सेकेन्डको हेर न, सेकेन्डको थर्ड फोर्थ स्लाइडमा छ क्या सायद,
होइन होइन यो होइन, यो होइन, तल स्क्रोल डाउन गर न।
होइन लगइन गरेर राख्यो भने तलतिर छैन होला त, त्यसमै छ मैले।
यो फोटो पनि दाइले खिचे होइन?
यसमा होइन, यो होइन, त्यसमा हालेछु कि मैले माथि अर्को ट्याबमा जाउँ त।
ए त्यस
हो, यसको अब त्यो स्लाइड गरेर एकचोटि लगइन गर्न भन्छ के भन्छ, स्लाइड गरेर भने मुनको अझै यता अझै अर्को जाउँ। यो मुनको यो चाहिँ हामीले खिचेको फोटो, यो चाहिँ
के अरे मुन is shrinking कि कसरी?
त्यही 3 पोइन्ट के अरे 8
8 सेन्टिमिटर यस्तो हो। त्यो मुन चाहिँ टाढा गइरहेको छ अर्थबाट हरेक वर्ष
त्यो भएर सानो देख्यो भनेर
ए भिजुअली सानो देखेको मात्र, not literally shrink भएर होइन।
3.8 सेन्टिमिटर हो
मिडियम मसला
मिडिया मसला यो पनि जान्नुपर्छ अलिअलि होइन।
एभ्री
न्युट्रल भएर हालिदिनुपर्छ।
3.8 सेन्टिमिटर भन्दाखेरि अलि सानो सुनिन्छ नि त, 100 मिटर भनेर भनिदियो भने ओहो जस्तो हुन्छ, अनि फेरि तल चाहिँ 100 मिलियन इयर्स छ नि त।
अझ के स्याटनको पनि छ के अरे ओन्ली जस्ट 300 कति मिलियन्स इयरमा तलतिर कमेन्ट आएर जस्ट भन्ने
त्यही त, अब हामीलाई हेर्दाखेरि त मिलियन भन्दाखेरि त ओहो भन्ने तर स्केल अफ युनिभर्स हेर्दाखेरि चाहिँ होइन इन्ट्रेस्टिङ।
युनिभर्सको स्केलमा हेर्दा सानै छ भने।
ब्याक जाऊ त उसको प्ले त्यसमा मेन प्रोफाइलमा। ओके, सो के हो यो भने अरोरा भने के हो त यो? नर्दर्न लाइट्स।
अरोरा भनेको जस्तै नर्दर्न लाइट भनेको चाहिँ जस्तै सोलर सनको सोलर विन्ड चाहिँ अब अर्थको एटमोस्फियर नाइट्रोजन अक्सिजनसँग चाहिँ अब के भन्छ त्यसलाई मिक्स भएर चाहिँ देखिने कुनै अब ग्यास चाहिँ जुन ग्यासलाई चाहिँ हामीले अरोरा भन्छ क्या। जस्तो कसरी अब त्यो आउँछ हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो सनबाट चाहिँ निस्किरहेको छ नि यो चाहिँ सोलर विन्ड हो होइन, यो चाहिँ सोलर विन्ड चाहिँ अब कन्टिन्युसली निस्किरहेको हुन्छ क्या।
ओके,
तर अब जस्तै एकदम म्यासिभली निस्किने भनेको चाहिँ कोरोनल होल भन्ने हुन्छ, त्यसले त्यो त्यहाँदेखि चाहिँ एकदम म्यासिभली सोलर विन्ड चाहिँ निस्किन्छ नि। त्यसको चाहिँ जस्तै 500 समथिङ कति भनेको चाहिँ 500 त्यो चाहिँ एक्ज्याक्टली थाहा भयो नि त, त्यो स्पिडमा चाहिँ एकदम म्यासिभ स्पिडमा चाहिँ अर्थतिर आइरहेको हुन्छ। अनि त्यो चाहिँ कसरी होल चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ जस्तै त्यहाँ सन स्पोट हुन्छ कि सनमा चाहिँ सन स्पोट के भनेको त्यहाँ एक एक्टिभ रिजन हो क्या त्यो भनेको सनको होइन।
कस्तो छ? ओके।
त्यो सन स्पोट हुन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ एकदम म्याग्नेटिक फिल्ड चाहिँ हाई हुन्छ होइन। त्यसले चाहिँ त्यो स्पोटमा चाहिँ त्यो रबरले तन्काए जस्तो गराउँछ क्या त्यसको। अन्त एक तन्काएपछि इभेन्चुअली चाहिँ त्यो एक एक स्टेपमा गएपछि चुट्छ होइन, चुटेपछि त्यो होल बन्छ, होलबाट सोलर विन्ड चाहिँ अर्थतिर आउँछ होइन।
ए ओके।
पछि अब अर्थतिर फेस गरेछ भने चाहिँ अब एकदमै स्ट्रङ सोलर विन्ड हामीले हेर्न मिल्छ। त्यो भयो भने चाहिँ नर्थर्न लाइट पनि बबाल हेर्न मिल्छ होइन।
कति फ्रिक्वेन्टली हुन्छ यो फेनोमेना?
फ्रिक्वेन्टली होइन, भइरहेको हुन्छ, सोलर भइरहेको हुन्छ होइन।
कन्सटेन्टली? ओके।
तर कति बेला देखिन्छ भन्दा जस्तै यो सन त्यो चाहिँ अब आउँदाखेरि चाहिँ अर्थतिर फेस गरेछ भने चाहिँ आइरहेको अर्थतिर देखिन्छ होइन। नर्मल चाहिँ भइरहेको हुन्छ, तर नर्मली हुँदाखेरि चाहिँ अलिक विक हुन्छ क्या। त्यो चाहिँ हाम्रो विक भएपछि त्यो त्यसको रियाक्सन चाहिँ माथि हेर्न सकिन्न। त्यो यो सोलर विन्ड चाहिँ अर्थतिर आएपछि चाहिँ अर्थको म्याग्नेटोस्फियर भन्नेले चाहिँ त्यो सोलर विन्डले चाहिँ अब म्याक्सिमम् चाहिँ अब पठाइदिन्छ, डिफ्लेक्ट गरिदिन्छ, स्पेसतिर पठाइदिन्छ। कुनै कुनै चाहिँ त्यो त्यसमा ट्र्याप भएर चाहिँ अर्थको एटमोस्फियरमा आउँछ होइन। अनि अर्थको एटमोस्फियरमा आएपछि त्यहाँको नाइट्रोजन अक्सिजनसँग चाहिँ अब रियाक्सन भएर चाहिँ नाइट्रोजनसँग भयो भने चाहिँ ब्लू हुन्छ, अक्सिजनसँग भयो भने चाहिँ ग्रिन हुन्छ होइन। त्यो चाहिँ हाम्रो पोलर रिजनमा हुन्छ क्या। जस्तै साउथर्न रिजनबाट हेऱ्यो भने त्यसलाई साउथर्न लाइट भन्छ, नर्थर्न रिजनमा भयो भने चाहिँ नर्थर्न लाइट भन्छ होइन। त्यो देखिनुलाई चाहिँ अरोरा भन्छ क्या। अनि त्यो चाहिँ अब यति पावरफुल हुन्छ कि कुनै कुनै अब कुनै कुनैले चाहिँ त्यो सोलर विन्डले चाहिँ अब हामी सेटेलाइटहरूको हुन्छ नि डिरेक्सन चेन्ज गरिदिने, अनि डेटाहरू क्रप गरिदिने त्यस्तो हुन्छ नि। अनि यसले सोलर विन्डले चाहिँ साइन्टिस्टहरूलाई चाहिँ जस्तै के अरे स्टडी गर्न पनि हेल्प गर्छ क्या। जस्तै कि अब माथिको अर्थको इन्भाइरोमेन्ट के छ, सोलर विन्डमा कसरी बनिरहेछ, अहिले स्टेट के छ, यस्तो कुरा चाहिँ स्टडी गर्न हेल्प गर्छ होइन। जस्तै यो आयो भने जस्तै अब त्यो म्याग्नेटोस्फियर भएन भने चाहिँ अब थ्रेटै भयो होइन। त्यो भएको हुनाले चाहिँ ह्युमनलाई चाहिँ खासै लगभग जिरै भनौँ सोलर विन्ड म्याक्सिमम् अब हजुरको स्ट्रङ भिजुअल इफेक्टमा देख्नु अब एकदमै स्ट्रङ आयो भने चाहिँ पोलर रिजनभन्दा बाहिर, जस्तै अस्ति चाहिँ रिसेन्टली हुँदाखेरि जस्तै युएसएतिर पनि देखिरहेको थियो होइन।
भिजुअल इफेक्ट मात्रै देखिने भयो, इम्प्याक्ट नहुने भयो।
त्यो चाहिँ रिसेन्टली एकदमै स्ट्रङ आएर चाहिँ युएसतिर, नत्र भए चाहिँ पोलर रिजनतिर मात्रै अब माथिबाट हेर्दाखेरि चाहिँ अब बबाल देखिन्छ। अब त्यो खिचेर पनि हुन्छ नि, हेर्दाखेरि चाहिँ अब स्वर्ग जस्तै लाग्ने कि हेर्दाखेरि चाहिँ।
मान्छेहरू त्यसैको लागि स्पेसिफिकली जान्छन् कति ठाउँहरू हेर्नुको लागि होइन?
त्यहाँबाट देखिन्छ नि त, त्यहाँ हेर्दाखेरि चाहिँ अब फोटो खिच्ने भनेर चाहिँ मान्छेहरू ट्राभल गरेर आउँछन् त्यहाँ चाहिँ।
अरोरा बोरेलिस, अरोरा बोरेलिस भन्छ कि होइन,
के अरे? कि स्पेसिफिक टाइप हो कि के हो कि ओभरअल जेनरल नेम भन्नुहुन्छ?
नर्दर्न लाइट, नर्दर्न लाइटलाई चाहिँ त्यो भन्छ क्या नाम बोरेलिस भनेर।
यो अनि अघि नै ठ्याक्कै यो भल्केनको पनि कुरा गरेर त्यो चाहिँ के हो?
ए ओके, त्यो इथोपियामा चाहिँ एउटा 12,000 वर्ष पछाडि एउटा भल्क्यानिक इरप्सन भएको, जसको त्यो फ्युम्स हुन्छ नि 14 किलोमिटर माथिसम्म स्काईमा गएर त्यो रेड सीको वरिपरि त्यो सबै एरिया जति छ नि, कति 400 किलोमिटर कति एरिया जति चाहिँ त्यो फ्युम्सले कभर गराएर रहेछ कि। इथोपियामा भएको भोल्क्यानिक इरप्सनको त्यो इम्प्याक्ट, त्यो डस्ट उसको इम्प्याक्ट चाहिँ, फ्युम्सको इम्प्याक्ट चाहिँ दिल्लीसम्म पुगेको रहेछ होइन।
ए त्यो यो अहिलेको एक्युआईको कुराहरू आइरहेको त्यो कारणले।
एक्युआईको कुरा त्यसले गर्दा त होइन, त्यो हुनसक्छ, त्यो
ए ओके।
बाहना हो त्यो त
पनि बहाना त भन्न मिल्दैन।
दिल्लीको।
भल्क्यानिक डस्ट भनेपछि बहाना चाहिँ भन्न मिल्दैन, एक्युआई अभियसली इम्प्याक्ट चाहिँ गर्छ होइन, तर वान अफ the reasons होइन त्यो खासमा 12,000 वर्ष पछाडि त्यो चाहिँ इरप्ट भएको हो भोल्क्यानो चाहिँ। यस्तो भोल्क्यानिक इरप्सनहरू भइरहेको हुन्छ। माउन्ट इट्नामा चाहिँ एकदम ठ्याक्क कति 5-5 मिनटमा भोल्क्यानिक इरप्सन हुँदो रहेछ होइन। अनि एउटा group of hikers Mimi Weird भन्ने एकजना छ कि, ऊ चाहिँ उसँग कुरा भइरहेको हुन्छ मेरो होइन। ऊ चाहिँ एटनाको इरप्सन हेर्न गएको रहेछ। अनि त्यस पछाडि उसले के गरेछ भन्दा टाइमर जस्तो बनाएछ कि 5 4 3 2
ए
ए फेरि भयो ठ्याक्कै राइट टाइममा
1, ठ्याक्क ठ्याक्कै उसले 1 भनेर सिद्धाएपछि अनि
टाइम नै कन्सिस्टेन्टली नै त्यस्तो भइरहेको छ।
जोस टाइम एगेन अब 5 मिनट नभनौँ, अब जोस फ्रिक्वेन्ट भइरहेको छ होइन। अनि उसले चाहिँ त्यसरी त्यो काउन्ट डाउन गरेर अनि त्यसको ठ्याक्क ब्याकग्राउन्डमा अनि भोल्क्यानिक इरप्सन हुँदाखेरि चाहिँ त्यो सुपर भाइरल भएको थियो कि त्यो
ए त्यो प्रपोज गरे के गरे एउटा भिडियो पनि छ नि त्यस्तो कि याद गरेछ? खोइ खोज त एकचोटि,
भोल्क्यानिक इरप्सनको अगाडि।
भल्क्यानिक इरप्सन प्रपोजल भनेर खोज त। एउटा कस्तो पर्फेक्ट टाइमिङमा छ क्या त्यो भिडियो।
यस्तो लाग्यो त मलाई।
यहीँ हो, यहीँ हो,
ए यही होला, हो हो, ग्यालेक्सीले हाल्यो होला, हाले त्यसले हालिदिएर आउँछ त्यसले।
हाल्यो माथि
ए माथिकै हो, माथिकै भिडियो हो यो। प्रपोज गर्दाखेरि ब्याकग्राउन्डमा चाहिँ नेचर एक्सेप्टेड भनेर हो,
ए मैले हेरेको थिएँ क्या सायद।
कसरी ठ्याक्क टाइमिङ मिलाएको है
मिलाएको कि मिलेको हो, मिला
मिलाएको होइन, खै मिलेकै हो जस्तो लाग्छ मलाई।
हो र भने।
यो चाहिँ मिलाएर त्यस्तो गरेको जस्तो लाग्दैन है मलाई।
तर त अति ठ्याक्क कोइन्सिडेन्स भयो नि त, यो त पर्फेक्ट
डेन्जर।
यो पनि त्यही माउन्ट एटनाकै अगाडिको हो यो सायद, यो एटनाकै हो यो माउन्ट हो, माउन्ट एटनामै हो
टाइमिङ त। ए ओके।
ऊ
सन्दीप, यो ग्वाटेमालाकै हो कि यो पनि?
हो,
सो अफकोर्स उसलाई त्यसो भए टाइमिङ थाहा थियो होला नि त।
यो हुनसक्छ भनेर थाहा थियो होला, त्यो मिलाएको चाहिँ होइन।
हो,
त्यसो भए एस्टिमेट चाहिँ हुनसक्छ है भनेर एस्टिमेट चाहिँ गरायो, तर अब यही टाइम भनेर त कसरी थाहा हुन्छ होइन।
ठ्याक्क नभइदिएको त हो।
अगस्तमा भएर रहेछ भनेपछि
यो ग्वाटेमालाको भने चाहिँ यो एटना सेटना हुनसक्छ, फिगोसीको के हो अब यो फिगो हुनसक्छ। के छ यसको नाम एकचोटि हेर त, भोल्क्यानको नाम
नाम त लेख ए
फिगो भोल्क्यानो हो, एक्टिभ भोल्क्यानो हो त्यहाँ।
फुएको। फुएको।
जे होस् हजुरको सेन्ट्रल अमेरिकाको यो रिजनको चाहिँ एउटा एक्टिभ भोल्क्यानो हो, त्यो भइरहेको हुन्छ त्यो भनेपछि एउटा
भइरहन्छ।
भइरहेको छ भन्नाले लाइक एकदम फ्रिक्वेन्टली नै भइरहेको छ।
एस्टिमेट चाहिँ गरेर तर अब लङ लिभ मेमोरी
त्यही त नि त, टाइमिङले गरेर है।
नाइस। त्यही त यस्तो अब नेचुरल उसहरू एउटा कुन जङ्गलमा, ब्राजिलको जङ्गलमा होइन, त्यो अर्थले ब्रिथ गरेको भनेर जङ्गलको उस नै
अँ हो, अर्थ
के अरे के भएको अरे?
ब्राजिलमा हो कि कहाँ हो, कुन ठाउँमा एउटा ठ्याक्कै त्यो जङ्गलमा चाहिँ होइन एउटा ल्यान्डको एउटा ल्यान्ड मास छ, एउटा सर्टेन एउटा सानो एउटा ल्यान्ड मास छ होइन, त्यो ल्यान्ड मास चाहिँ हाम्रो हार्टबिट हुन्छ नि, हार्टबिट अथवा ब्रिथ गर्दाखेरि त्यो हामीले सास फेर्दा लामो सास फेरि युज गर्ने गर्छ नि होइन,
ब्राजिल होइन क्यानाडा हो कि सायद, त्यस्तै कुन जङ्गलको त्यो भिडियो थियो होइन। सास फुल्ने जस्तो
कि तर के कारणले भएको त्यो चाहिँ?
त्यो कारण चाहिँ खै मैले त्यति धेरै उसमा पहिले देखाएको भिडियो, धेरै पहिला देखेको भिडियो, तर त्यो जस्ट हामीले वन्डर्सको कुरा गर्दाखेरि के होइन, ठ्याक्क त्यो मास चाहिँ ठ्याक्क माथि उठ्ने तल जाने, माथि उठ्ने तल जाने गरेको कि
कृषि जङ्गल भनेर हाल्नु नि
the breathing forest floor.
उठेको त्यही नै हो, तल आएको भिडियो नै हो नि त। तर फेरि यिनीहरूले कपिराइट हान्छ जस्तो लाग्छ मलाई हौ।
यो भिडियो चाहिँ नहेरौँ होला यार,
भिडियो।
नहेरिदिउँ।
स्ट्राइक आएको होइन सन्दीप, यसमा भाइरल भएर स्ट्राइक आयो यसमा,
हो यो भाइरल भएको छ यो।
के अरे के अरे?
कोही भाइरल कस्तो छ भन्दाखेरि चाहिँ हजुरले एउटा कन्टेन्ट बनाउनु भयो होइन, कन्टेन्ट बनाउनु भयो होइन, म्यासी भाइरल गयो, मस्त भाइरल जानिदिन्छ होइन।
हाइकर टाइप, हाइकरले
पछिबाट तिनीहरूले हजुरलाई कन्ट्याक्ट गर्छ अनि कपिराइट चाहिँ हजुर तिनीहरूले दिनुहुन्छ कि भनेको प्रपर्टिजहरू दिनुहुन्छ। पछि त्यसले पालै पालो सबलाई कपिराइट स्ट्राइक दिन्छ कि। पछि अब उसले अब ए हजुरले एक्स एमाउन्टमा किनेको भने चाहिँ हजुरले सर्टेन कमिसन पनि दिन्छ होइन, हरेक भिडियो युज गरे बापत बेचे बापत।
ए ओके,
पछि पछि हामीले अब पहिला थाहा हुन्न नि त, हामीले भाइरल गरेर हामी हालिदिन्छौँ होइन। अब सर्टेन टाइमपछि उसले लिएर हुन्छ, हामीलाई थाहा हुन्न, पछिबाट चाहिँ हामीले कपिराइट स्ट्राइक हानिदिन्छ क्या।
स्ट्राइक आइदिन्छ।
ए ओके।
अझ हामीले उडाउनु अब स्ट्राइक हटाउनु चाहिँ अब उसलाई झन् अब एक्स्ट्रा मन दिनु पऱ्यो नि भयो होला।
त्यो तिम्रो पनि त्यस्तो त्यस्तो केही भएको होइन?
मेरो मेटाबल्सको त भएन, मेटाबल्सको त तिनीहरूले त टार्गेटै गरे यार, मेटाबल्सको टार्गेट नै गरे भने
अँ मेटाभर्स मेरो यो
है, कन्टेन्ट क्रिएसनको अर्को दिमाग खराब हान्छ यो हो फेरि।
ओ यो मेरो फेसबुकमा चाहिँ आयो यो यहीँवाला
त्यो भएर पनि म आजभोलि बढी इन्क्लाइन भएको कि आफै कन्टेन्ट बनाउँछु जे पर्ला पर्ला भनेर होइन।
यो ब्रिथिङबाट चाहिँ मेरो आयो फेसबुकमा स्ट्राइक
यो राखेको थियो तिमीले।
हटाएँ, सब रिल हटाएँ मैले।
यस्तो अनि त्यसको ओरिजिनल क्रिएटर अथवा अनर, भिडियोको अनरसँग if contact गरेर उनीहरूसँग पर्मिसन लिएर हालेको छ भने चाहिँ भाइरल हगले स्ट्राइक हानेर पनि केही हुँदैन कि।
अनि अँ त्यो चाहिँ आउनु
तर जस्ट के हो भन्दा इन्स्टाग्रामको रुल चाहिँ के छ भन्दाखेरि चोरी हुनु भएन, कन्टेन्ट चोरी पनि हुनु भएन र अरू कसैको कन्टेन्ट उठाएर अरू कसैले एउटा गेन चाहिँ लिनु भएन, त्यहाँबाट चाहिँ
इन्टेलेक्चुअल प्रोपर्टी
तर त्यो त खतरा खतरा ट्रिक भयो नि त त्यो त।
रियल अथरलाई बेनिफिट हुनु पऱ्यो।
हो नि, रेडिटभरि सबले गाली गर्छ,
लाइक जतिवटा छ त्यतिवटा छोडिदिने, स्ट्राइक हान्न मिल्ने चिजलाई छोडिदिने, एकैचोटि हालिदिने नि।
अनि कस्तो पनि गर्छ त सुन न, कस्तो पनि गर्छ भाइरल हगले चाहिँ के पनि गर्छ भन्दा भाइरल हुन दिन्छ, कन्टेन्टलाई भाइरल हुन दिन्छ। हजुरले कन्टेन्ट हाल्नुभयो भाइरल भइरहेछ, जस्तै अब 1 लाख लाइक आएको छ भने त्यसलाई 1 मिलियन लाइकसम्म जान दिन्छ, 1 मिलियन लाइक आएपछि बल्ल स्ट्राइक हान्छ कि।
हो, त्यही त भने, त्यही त त्यो।
रेडिटभरि हेर्नुमा सबले गाली गरेको क्या त्यहाँनिर।
त्यो इन्डियामा पनि त्यस्तै एउटा चलेको थियो नि त। अँ, खै के को।
ए अँ न्युजको
एएनआई न्युज एजेन्सीले सानो क्लिप 2 सेकेन्डको क्लिप युज गर्दाखेरि पनि कपिराइट हानेर 18 लाखमा आयो।
त्यही तर त्यसोमा कसरी गर्यो मलाई अचम्म लाग्छ, किनभने कति सेकेन्डसम्म त गर्न पाउनु पर्ने हो
फेयर
युट्युबमा छ नि होइन क्रिएटिभ
होइन?
युजमा युट्युबमा फेयर युज छ नि त,
अँ, त्यही त, फेरि युजको कारणले गर्नु पाउनु पर्ने त, किन भएको नि त्यतिखेर त?
त्यो अब त्यसलाई एक्सप्लोइट गरे हो,
कि चाहिँ बिबीको भाइसमा नोकियाको रिङटोन बजेर चाहिँ कपिराइट स्ट्राइक हान्दै त
ए,
हो क्लेम चाहिँ होला, क्लेम होला,
स्ट्राइक हो क्लेम हाने अब नोकियाले क्लेम
कन्टेन्ट क्रिएसनको सबभन्दा च्यालेन्जिङ यही पार्ट हो।
कपिराइट नै हो। जति नै ठुलो क्रिएटर भए पनि त्यो कहाँबाट क्लेम स्ट्राइक नै आउनुपर्छ जरुरी छैन, क्लेम कहाँबाट आउँछ अनि त्यो क्लेम आयो भने त पुरै भिडियोको पैसा गयो नि त,
हो, त्यो मात्र होइन ल, भिडियोको पैसा गयो भने एउटा कुरा ठिक छ, एउटा त त्यो च्यानलै उडाइदियो भने त सक्यो नि त।
पैसा गए पनि हो च्यानलको रिचलाई हार्म हुन्छ कि, च्यानलको रिचलाई हार्म हुन्छ कि।
सक्यो भने त
त्यो त डेन्जर टेन्सन भएको थियो त्यतिखेर यार।
मेरो ओहो
आफ्टर लाइफ
आफ्टर लाइफै हो त्यो त, यो सेकेन्ड लाइफ हो यो त।
हो यार, तर साँच्चै भन्ने हो
फेरि फेरि सुरुदेखि क्रिएट गर्छु भनेर सोचिरहेको थियो कि तिमी आशै मारिसकेको थियो कि हुन्छ जस्तो थियो?
ब्याकअप पेज चाहिँ थियो, ब्याकअप पेज चाहिँ राख्नु पर्दो रहेछ, ब्याकअप पेज छ मेरो अझै पनि छ, त्यसलाई मैले त्यति धेरै चलाएको छैन।
ब्याकअप राखिराख्नुपर्छ,
तर अब चाहिँ
आउँदैन त अब छैन।
त्यो होइन आए पनि अब चाहिँ म आफै एउटा फेस देखाएर एज अ कन्टेन्ट क्रिएटर नै ग्रो हुन्छु भनेर म त्यतातिर लागेँ क्या। अब कन्टेन्ट चाहिँ कन्टिन्यू गर्दै जान्छु, म जुन भ्याल्यु प्रोभाइड गरिरहेको छु त्यो चाहिँ गर्दै जान्छु होइन, तर साइड वाइज चाहिँ त्यही सिमिलर कन्टेन्टलाई होइन जस्ट फोटो बनाएर हाल्नुभन्दा आफू बोलेर हाल्यो भने त्यहाँबाट इम्प्याक्ट पनि बढी हुन्छ, इन्ट्रेक्सन पनि बढी हुन्छ नि त। त्यो चाहिँ म गर्छु अब।
सो जस्तो कि तिमीहरूको त यो त म्यासिभ रिच भएको छ होइन, स्पेसको कन्टेक्समा तिमीहरूले कन्टेन्ट जुन बनाइरहेको छौ, यहाँको कम्युनिटी कस्तो, साइन्टिफिक कम्युनिटीहरू उनीहरूसँग वर्क गर्छौ तिमीहरू?
नेपालको साइन्टिफिक कम्युनिटीको उसमा चाहिँ हाम्रो नासाको सरसँग चाहिँ म जस कनेक्टेड नै छु होइन, सुरेश सरसँग चाहिँ म कनेक्टेड नै छु।
सुरेश
उहाँले अस्ति अहिले ओलम्पियाडको उस भइरहेको छ है, रिमोट भइरहेको भएर त्यतातिर व्यस्त हुनुहुन्छ, नत्र उहाँसँग नि एकचोटि मलाई थ्री I एटलसको बारेमा बसेर कुरा गर्नु मन थियो, हुन्छ भन्नुभएको छ भनेर चाहिँ अब कहिले उहाँ फ्री हुनुहुन्छ होइन।
हो,
जो तर कम्युनिटी इन अ सेन्स कि अब त्यो कम्युनिटीसँग चाहिँ इङ्गेज हुन पाएको छैन म अहिलेसम्म होइन। हुनसक्छ, no idea
कम्युनिटी पनि छ कि छैन त्यस्तो? I mean like त्यो
होला, नासाकै छुट्टै कम्युनिटी हुन्छ नि त।
हुनसक्छ, अभियस होला होइन, नासाकै मात्र नभएर पनि रिसर्च कम्युनिटी अथवा एस्ट्रोफोटोग्राफीको कम्युनिटी, हाम्रो यो के दुवा म्याम है,
ए मनिषा दुवा।
मनिषा दुवा म्याम होइन, उहाँ पनि एस्ट्रोफोटोग्राफर हो। अनि उहाँहरूको अब एउटा कम्युनिटी छ होला, तर त्यो कम्युनिटीमा चाहिँ हामी इन्भल्भ छैनौँ। हामी चाहिँ अहिले
अझ कि यस्तो लामा भन्ने हुनुहुन्छ क्या, नेपाली चाहिँ हो तर चाइल्ड बेस्ड हो। उहाँको नि यस्तो फोटो पनि नेक्स्ट लेभल छ क्या, नेपालको पनि थाहा नै हुन्न कि त्यस्तो।
कम्युनिटीमा चाहिँ हामी
के हो छ हेर्नु त एकचोटि, फेरि त्यसमा त कपिराइट चल्छ।
यस्तो लामा भनेर त अनि इन्स्टाको
इन्स्टामा प्रोफाइल हेर्न त के भएर उहाँको आफ्नै प्रमोसन हुन्छ, झन् रिच आउँछ कि
तिनवटा एकाउन्ट छ, यो चाहिँ सेकेन्ड एकाउन्ट होला सायद। कस्तो दामी छ, उहाँ नै हो क्या एक्सप्लोरेसन चाहिँ ऊ
कस्तो राम्रो
ओके, वाउ।
फर्स्ट। नासासँग लिङ्क हुनुहुन्छ होला उहाँले भन्नुभएको छ उसको।
नासाको एयरपोर्टसँग हुनुहुन्छ, लिङ्क हुनुहुन्छ।
हेर्नु न कस्तो नेक्स्ट लेभल छ क्या।
यो ग्यालेक्सी मिल्की वेको पिक्चरहरू यिनीहरू चाहिँ एस्ट्रोलामा होइन, उहाँ पनि खतरै ठुलो एस्ट्रोफाइल हो।
भनेपछि यो कस्तो राम्रो नेपालमा यो फिल्डहरूमा पनि इन्ट्रेस्ट रहेछ भन्ने कुरा देखाउँछ कि। लाइक सुरु सुरुमा मैले पडकास्ट गर्ने बेलामा, सनी ल्याउने बेलामा, त्यतिखेर it was very strange मान्छेहरूलाई।
ट्विटर
अब जस्तो अब तिमीहरूको पनि यत्रो फलोवर्स छ, नेपालमा यो फिल्डमा यत्रो फलोइङ होला र या कोही क्रिएटर होला र भन्ने काइन्ड अफ कुरा हुन्छ नि त। तर फलोइङ हुनु एउटा कुरा हो, किनभने बाहिरको फलोवर्स पनि हुनसक्छ। अब एज अ कन्टेन्ट क्रिएटर त त्यहीँतिर प्यासनेट हुनु एउटा कुरा, र त्यसमाथि पनि भनौँ नेपालकै मान्छेहरूलाई पनि यस्तो इन्ट्रेस्ट रहेछ यहाँतिर होइन, it's ever growing kind of thing भनेपछि मलाई फेसिनेटिङ लाग्छ यस्तो कुरा चाहिँ।
त अहिलेसम्मलाई चाहिँ we are creators from Nepal but creating content for the world kind of होइन, जस्ट एउटा स्पेसिफिक रिजनमा मात्र टार्गेट नगरेर सबैको लागि कन्टेन्टमा हामी बनाइरहेको छौँ होइन। अब यस्तो भन्दाखेरि हेट पनि लास्टै हेट आउँछ क्या यो कुराहरू गर्दा। अब कन्टेन्ट क्रिएटर भनेर आफूलाई गर्दाखेरि तिमीले के कन्टेन्ट क्रिएटर अरूले बनाएको उठाएर हाल्यो होइन, अनि अब
कन्टेन्ट क्युरेट
ओके।
इन्स्टाग्रामको त्यही त, इन्स्टाग्रामको टुक्काले गर्दाखेरि तिमीहरूको पेज चल्यो, हिट भयो, यहाँ बसेर पोडकास्टमा भाषण दिइरहेछ भन्ने मान्छेहरू टन्नै हुन्छन्। मैले आफैले पनि भेटेको छु होइन। तिनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि ट्राई गर न त, तिमी पनि भाइरल हो, तिमी पनि बस पोडकास्टमा बस, इन्ट्रेस्ट छ भने कुरा गर न। हामी इन्ट्रेस्ट भएको कुरा गरे त हो होइन, हामीले कसैले हो के अरे यो हुँदैन भएको कुरा आएर यहाँ तिमीहरूको टाइम वेस्ट गरिदिरहेको त होइन नि त। काहीँ भनिएको अथवा काहीँ लेखिएको केही बारेमा रिसर्च भइरहेको कुरामा ए यस्तो पनि छ है भनेर कुरा राखे मात्रै त हो, क्युरियोसिटी राख्नु पनि नपाउनु होइन।
पाइयो।
त्यो चाहिँ म एकजना साथीले अस्ति मलाई कस्तो नराम्रोसँग भनेको, मलाई यस्तो रिस उठेर आयो।
र हो होइन, plus somebody has to do it नि होइन, कोही न कोही त कन्टेन्ट क्रिएट त गर्नु पऱ्यो या मिडियामा आएर त बोल्नु पऱ्यो, सो that त्यसको त रिपल इफेक्ट हुन्छ नि त मान्छेहरूलाई त, ए ओके यो पनि कुरा रहेछ त, यो पनि इन्ट्रेस्टिङ रहेछ त, कतिवटा कुराहरू यहाँ हेर्छ नि त, ए ओके सो यो कुरा मलाई फेसिनेटिङ लाग्यो भनेर अझ सर्च गर्छ होला, अझ पढ्न थाल्छन् होला, अझ एक्सप्लोर गर्दै जान्छन् होला। र वान पोइन्टमा हामीहरू कुरा गर्छौँ, टेक्नोलोजी डेभलपमेन्टको कुरा गर्छौँ अनि स्टेमको कुरा गर्छौँ, अन्त त्यहाँतिर अब इन्सपायर गर्ने, मोटिभेट गर्ने या इन्ट्रेस्ट क्रिएट गर्ने कन्टेन्ट भनौँ, सब्जेक्ट भनौँ, त्यस्तो नभयो भने त मान्छेको कसरी बढ्छ त? यतिकै त आउट अफ नोवेयर त बढ्दैन हो नि त। बाहिर पनि छन् क्रिएटरहरू, तर when it's like native नेपालमा बसेर कसैले गरिरहेको छ भनेपछि ए ओके it's possible रहेछ, ओके म जस्तो लाइक माइन्डेड मान्छेहरू यहाँ पनि रहेछ भन्ने हिसाबले सोध्छ नि त। So that's why I think lot of people should create content, lot of people should talk about the passion, जे फिल्डमा हो भने कि I think कति कुराहरू अहिले अब निस प्यासनहरू बाहिर निस्किरहेको, अब ल पडकास्ट नै भनौँ न, डिफ्रेन्ट फिल्डमा इन्ट्रेस्ट हुनु, सब्जेक्टमा इन्ट्रेस्ट हुनु।
होइन।
मलाई पनि पहिला सुरु मान्छेहरूलाई चाहिँ ए त्यो इन्ट्रेस्टिङ लाग्दैन जस्तो लाग्थ्यो कि मलाई इन्ट्रेस्ट भएको सब्जेक्टहरू, तर वान्स बोल्दै जाँदाखेरि, कुरा गर्दै जाँदा लाइक माइन्डेड मान्छेहरू जोडिँदै गयो नि त। सेम थिङ तिमीहरूको केसमा पनि त्यही नै होला होइन, लाइक माइन्डेड पिपलहरू जोडिँदै जान्छ, कम्युनिटी फर्म हुँदै जान्छ, डिस्कसन सुरु हुन्छ, मेन मोस्ट इम्पोर्टेन्टली ओके यो पनि गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ, एन्ड then त्यहाँबाट अगाडि बढ्नु त
एब्सोल्युटली, त्यही त, केही कुरामा इन्ट्रेस्ट छ भने it's never too late to start नि त होइन, हामीलाई पनि त अब पहिला आइडिया थिएन, जब आइडिया भयो अनि त्यहाँबाट स्टार्ट गऱ्यौँ र यो लेभलमा पुग्नु होला, केही सर्टेन उसमा लक पनि छ, तर त्यसलाई चाहिँ अब हामीले काम मेहनत नै गरेको छैन भनेर डिस्क्रेडिट गर्न पनि त मिलेन नि, होइन?
मिलेन।
True, true.
So yeah, if you are interested in something, then try it out. Maybe अब अलिकति टाइम लाग्ला, थोरै टाइम लाग्ला, तर you will get there of course, होइन? यो चाहिँ स्पेसली सोसियल मिडियामा अथवा कन्टेन्ट क्रिएसनमा इन्ट्रेस्ट भएको मान्छेहरू, कुनै पनि फ्याक्ट उसबाट होस्, फिल्डबाट होस्, होइन?
टिकटक आएपछि झन् सजिलो भयो।
अहिले टिकटकमा चाहिँ मैले गरेको छैन।
टिकटकमा तिमीहरूले गर्छौ गर्दैनौ?
टिकटकमा चाहिँ मैले अब जब फेस देखाएर बनाउँछु नि, त्यस पछाडि चाहिँ म अब त्यो कन्टेन्टहरू
विशेष देखाएर हाल्छु, जुन अब जुन सोसियल मिडियामा हाले नि भयो।
त्यो त
त्यो गरेपछि युट्युब सर्ट्समा त्यतातिर चाहिँ म अब त्यसरी एक्सपान्ड गर्ने सोचिरहेको छु कि, होइन? अब फेस देखाएर बनाएपछि त कन्टेन्ट क्रिएटर होइनस् भन्न त मिल्दैन नि कसैले, होइन?
त्यो हो।
त्यही भने
And anything that we want to discuss before we end? के छ त्यस्तो स्पेसिफिक
what could it be? अब
छ भने मात्र, नो प्रेसर।
होइन, त्यस्तो फ्रेसर भने जस्ट I'm thinking अब के हुनसक्छ फर्दर कुराहरू, होइन? अब एलियनको बारेमा पनि कुरा गरियो। ए, हजुरलाई चाहिँ के लाग्छ त? मलाई सोध्नु मलाई, हजुरलाई चाहिँ what you think about aliens?
Probably same same तिमीहरूको जस्तै नै हो मेरो पर्सपेक्टिभ, होइन? प्रोबेबिलिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने there is no chance कि हामी बाहेक अरू स्पिसिस एक्जिस्ट गर्दैन भनेर। That's what I think. त्योभन्दा अरू अरू बियोन्ड त I don't think धेरैजना मान्छेले because of this, because of that भन्न सक्छ होला। Most likely it's just like the universe नै यस्तो इन्सेन साइजको छ, त्यो कम्प्रिहेन्ड नै गर्न सक्दैन हामीहरू। एन्ड टु अज्युम कि लाइक ठ्याक्क पर्फेक्ट इन्भाइरोमेन्ट र पर्फेक्ट टेम्परेचर यहाँ मात्र एक्जिस्ट गर्छ भन्नु भने त्यो त सोच्नु भने त्यो मूर्खता नै हो। तर त्यो बाहेक चाहिँ अनि अगेन अन्त that's why we try to find हाम्रो यो कस्तो अनकम्फर्टेबल ट्रुथ हो नि त, यो अनकम्फर्टेबल पोसिबिलिटी हो, किन पोसिबिलिटी वाइज पोसिबल छ तर this is how भनेर भन्नै सकिँदैन, कङ्क्रिट नै छैन।
देखिया
That's why we try to find meanings. जे कुरालाई पनि यो पनि एलियनले गरे होला, यो पनि एलियन, हामी चाहन्छौँ कि एलियन रियल होस् कि यो पोइन्टमा भइसकेपछि, होइन?
पिरामिडको कुरा एलियनले बनाएको भन्छ।
पिरामिड्समा पनि एनी अनएक्सप्लेनेबल कुरा भएपछि एलियन्स, लास्टमा एक्सप्लेनेसन के छ भने चाहिँ एलियन्स नै छ, तर एलियन्सको पनि हामीसँग एक्सप्लेनेसन फेरि छैन कि।
एलियन छैन।
सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले पोसिबिलिटिज को पर्सपेक्टिभ डेफिनेटली नै we are not alone in the universe.
Exactly, त्यही त। त्यो त अब that's why we are like minded नि त, होइन? यो बारेमा हाम्रो एउटा काइन्ड अफ सिमिलर अन्डरस्ट्यान्डिङ भनौँ न, सिमिलर थट प्रोसेस भएको भएर। अनि अर्को कुरा चाहिँ मलाई एकदम जान्न मन लाग्यो, it's your podcast होइन, तर sorry, I'm asking this question, होइन? मैले पनि त अब I started my own podcast, right? अब I invited guest, I had conversation, good actually insightful conversations with them as well. तर you been doing this for so long, you uploaded so many videos, you been consistent for so many years, होइन? And you have grown to 200,000 plus subscribers now. So what keeps you motivated? I just want to know that as a content creator, what keeps you motivated?
Motivated भन्दा पनि it's just like अहिलेसम्म त एउटा ह्याबिट जस्तो पनि भइसक्यो, तर खै I seek for knowledge in general नै कतिवटा कुराहरूमा एउटा त्यो पनि हो। अनि त्यसपछि जति यो इन्फर्मेसन, जति यो फिल्डहरूमा छिर्दै गएँ, not specific यो फिल्ड मात्रै, मेरो वर्ल्ड भ्यू चाहिँ डिफ्रेन्ट हुँदै गयो, ब्रोडन हुँदै गयो कि। So that helps. Not necessarily अब आजको एपिसोड हेरेपछि म एकदमै अब हुन्छ स्पेसमै छिर्छु, त्यही फिल्डमा म छिर्छु भन्ने कुरा हुँदैन, तर यसले सर्टन पार्ट एउटा दिन्छ। अरू पोलिटिक्स गर्छु सर्टन पार्ट दिन्छ, हिस्ट्री गर्छु सर्टन पार्ट, इकोनोमिक्स दिन्छु सर्टन पार्ट, अनि यो एज अ होल चाहिँ the way I look at the world that changes के। अनि त्यो मलाई त्यो बिट्स एन्ड पिसेस जोड्न चाहिँ रमाइलो लाग्छ। So most of the time त्यही नै हो। When I'm looking at like कस्तो पडकास्ट गर्ने, के पडकास्ट गर्ने भन्दाखेरि हामीले गेस्टहरू क्युरेट गर्ने बेलामा चाहिँ इदर मलाई केही क्युरियस भइरहेको छ भनेर भने त्यो सब्जेक्टमा म गेस्ट को छ भनेर खोजेर गर्छु, अर अलरेडी क्युरेटेड हुन्छ based on people I have, कहीँ न कहीँबाट भेटाएको, कहीँ न कहीँबाट ठोकिएको, अनि त्यो मैले लिस्ट मेन्टेन गरेर आउँछु, अनि त्यसको बेसिसमा हो। अगेन किपिङ इन माइन्ड कि ओके यो कन्भर्सेसन मलाई इन्ट्रेस्टिङ लाग्ला या नलाग्ला, या भने चाहिँ यो कन्टेक्स्टलाई अलिकता एक्सप्लोर गर्न सक्ने चाहिँ म केपेबल छु कि छैन। लाइक फर इक्जाम्पल अघि हामीले कुरा गरेको क्रिकेटको कुरामा पनि होइन, if it's something मैले बुझेको, मेरो एन्टायर टिमले मलाई त्यही नै भन्छ कि क्रिकेट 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 भन्नु भन्छ होइन, तर इफ मैले बुझेको छुइनँ र म त्यसलाई कन्भर्सेसन क्यारी पनि गर्न सक्दिनँ भनेपछि I mean like somebody else will do a better job जस्तो लाग्छ। तर if certain फिल्डहरू मैले चाहिँ डिसेन्टली जस्टिस दिन सक्छु भने चाहिँ why not do it भन्ने हिसाबले। सो त्यो बुझ्न मन लाग्ने र एउटा यस्तो रुटिन जस्तो पनि भइसक्यो कि बाई हुकर। फर इक्जाम्पल, त्यो अर्को च्यानल थियो नि त मेरो।
एक्सक्लुसिभ।
That exclusive होला। त्यो के को लागि थियो भनेपछि, ओके, यो च्यानल बनायो भने मैले I will force myself to learn about a new topic every single week. So यो पडकास्ट पनि त्यही नै हो कि ल ठिक छ, हप्ताको तिनवटा चारवटा टपिकहरू चाहिँ सिकौँ न त, अलिकता सिकौँ न त भने त्यो एउटा स्केड्युल्ड वेमा, एउटा सिस्टममा मैले आफूलाई राखेको हो कि। It's kind like जसले गरेर त्यो डिसिप्लिन क्युरेट हुन्छ and forces me to keep on learning new things र I feel like eventually कहीँ न कहीँ युज हुन्छ नै जस्तो लाग्छ मलाई। That's about it.
That's an interesting perspective, तर भेरी इन्साइटफुल। Thank you दाइ।
ल, यहीँ सकिन्छ त आज।
आजलाई अब यहीँ सकौँ।
Alright guys, thank you so much है। केही छ त भन्नु पनि छैन है। ल ल, धन्यवाद धन्यवाद, सकेको।